नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा म विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग संवादमा जुटेको छु। मुलुकको समसामयिक राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना सँगसँगै विश्व राजनीतिमा भएका विभिन्न किसिमका उतार चढाव र घटना परिघटनामा केन्द्रित भएर म संवादमा जुट्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
लामो समयदेखि संवाद गर्दै आयो, बोल्दै आउनुभयो। यहाँहरू त पार्टी नै खोलेर राजनीतिमा पनि लाग्नुभयो। नेपालको राजनीति गएको भदौ 23-24 गतेको आन्दोलन, त्यसपछि फागुन 21 को निर्वाचन पछाडि सम्हालेला, ट्र्याकमा आउला भनेर जनताहरूले चुपचाप घन्टीछाप भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अकुत सिट पनि दिए 182। केही होला भनेर सुरुमा सूचाङ्कहरू राम्रा जस्ता पनि माने नेपाली जनताले। अब 120 दिन हाराहारीमा हामी संवाद गर्दैछौँ। यो 100 दिन पुग्दा नपुग्दै सरकारप्रति विभिन्न कोणबाट प्रश्न उठ्न थाले। प्रश्न मात्रै उठ्न थालेनन्, स्वयं पार्टीभित्र समेत तिक्तता र असन्तुष्टिका स्वरहरू बाहिर आउन थाले। न विपक्षीहरू त्यति बलिया र त्यति शक्तिशाली छन्, न राजा छन्, न जनताले जनस्तरबाट सडकबाट विरोध गरेका छन्। यति छोटै अवधिमा यो सरकार यति अलोकप्रिय हुनु र गर्न नसक्नुको पछाडिको कारण चाहिँ के हो? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो मान्छेहरूमा जो भ्रम हामी देख्छौँ नि, यो हेराइको समस्या हो। मैले बारम्बार भनेको के हो भन्छ भने कुनै पनि घटना, कुनै पनि आन्दोलन, कुनै पनि व्यक्तिलाई कसरी हेर्ने, त्यो हेर्ने आधार के हो भन्ने कुरामा प्रश्नता नभइकन मान्छेले बुझ्दैन र ऊ चाहिँ कसैको खेलौना भइरहेको छ। अब यसको मैले आधारभूत रूपमा दुईटा कारण देख्छु। मैले बारम्बार भन्दै आएको एउटा कारण के हो भन्छ भने अहिले संसारकै भूराजनीति, नेपाल मात्रै होइन, संसारकै भूराजनीतिको एउटा विशेषता छ, त्यसलाई बलियोसँग चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो विशेषता के हो भन्छ भने
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
संसारमा जति पनि भूराजनीतिक द्वन्द्व ठाउँ ठाउँ भइरहेछन् यिनीहरू अस्तित्वका लडाइँ हुन् र त्यो जस्तो शक्ति सन्तुलन, केही चिज प्राप्त गर्ने, केही कब्जा गर्ने लडाइँ त्यो सीमामा सीमित छैन। लडाइँ कहाँ छ भन्छ भने यो पश्चिमा दबदबाको तपाईँको व्यवस्था प्रणाली, मूल्य प्रणाली र त्यसका विरुद्ध जो विश्व उठिरहेको छ लडाइँ त्यहाँ छ। एउटा पक्ष रहन्न यो भूराजनीतिक लडाइँमा, अब एउटा पक्ष रहन्न, शक्तिको रूपमा रहँदैन, त्यो नामितै भएर जानुपर्छ। त्यसकारणले नेपालको पनि लडाइँ के हो भन्छ भने यो चाहिँ चुनाव गरेर अथवा चाहिँ यिनी प्रायोजित खालका आन्दोलनका नाटक गरेर अनि चाहिँ तपाईँको मान्छेलाई झुक्याउने भाषण गरेर यो चल्ने चिजै होइन, यो अगाडि बढ्ने चिजै होइन। मैले भने नि त्यो अस्तित्वको लडाइँ किन आयो भन्छ भने सबै पक्ष अत्यन्तै डरलाग्दो सङ्कटमा छन्। जस्तो नेपालको कुरा गर्दाखेरि देश मात्रै सङ्कटमा छैन, हामी मात्रै छैनौँ, जसले देश यस्तो गराए यिनी पनि यस्तै सङ्कटमा छन्। त्यस कारणले उनीहरू पनि आफ्नो बचाउको निम्ति हदैसम्म निर्मम र क्रूर भएर फटा भएर आउँछन्। अब हामीले देश बनाउने हो भने यिनका विरुद्ध त्यसै ढङ्गले जानुपर्छ। यो बिचमा सम्झौताको कुनै कडी मैले देख्दिनँ। एउटा कुरा यो यहाँको मान्छेले बुझ्न सकेको छैन। दोस्रो चाहिँ समस्या के हो भन्छ भने जस्तो कुनै पनि पात्रहरू, हामी प्रायः नेपालको मान्छेहरू यो कमजोर चेतना भएको के हो भन्छ भने तपाईँको एजेन्डामा बहकिने, अब यहाँका मान्छेहरूको स्तर भनेको बढी रिएक्टिभ, जसलाई मन परेको छैन त्यसलाई कसैले गाली गरिदियो भने मजा मान्ने, त्यसलाई ठिक हो भन्न लैजाने खालको हाम्रो स्तर छ। अब त्यो कमजोर पक्षलाई समेटेर सबै खेले, जस्तो कहिले काङ्ग्रेस खेल्यो, कहिले एमाले खेल्यो, कहिले माओवादी 10 वर्ष खेल्यो, होइन, अब कहिले पहिचानवादी भने उनीहरू खेले, अब कहिले जेनजी भने खेले, तर हुन् सबै एउटै, जस्तो ग्राउन्ड एउटै हो। मैले भने नि जस्तो अस्तित्वको कोणबाट जो लडाइँको कुरा गरेँ त्यो कोणबाट उनीहरूको एउटै ब्लक हो। जस्तो अहिले हामीले सुन्छौँ नि व्यवस्था यही हो, संविधान यही हो, कानुन यही हो, सबैको दलहरूको पनि त्यही हो, यिनले पनि यही हो भन्छन्, हामी यसको विरुद्धमा छैनौँ भन्छन्। अनि साम्राज्यवाद विरुद्ध कोही पनि बोल्दैनन्, देशको विकास कोही पनि गर्दैनन्, यहाँको मान्छे विदेश जो भागिरहेछ यसको समाधान गर्ने कसैको इच्छा पनि छैन। अनि चाहिँ कार्यशैली देख्यौँ, हिजो भ्रष्टाचार गरे, महँगी चाहिँ लादे, कर बढाए आदि इत्यादि कुरा गऱ्यौँ, आज त्योभन्दा झन् चर्को देखिन थाल्यो। त्यस कारणले त्यो ग्राउन्ड के हो भन्ने हेर्नुपर्छ। माने कुनै पनि पात्र, कुनै पनि शक्ति कुन जमिनमा उभिएको छ, त्यो जमिन फरक छ होइन, त्यो जमिनमा टेक्ने चाहिँ तपाईँको मूल्य मान्यता फरक छन् भने त्यसले काम गर्छ, एउटै हो भने त्यसले काम गर्दैन। अहिले समस्या त्यो हो। र तेस्रो चाहिँ जस्तो अहिले हामीले घन्टीको के देखिरहेको छौँ भन्छ भने यो हिजोका दलहरूभन्दा पनि यिनीहरू अत्यन्तै खराब र खतरनाक देखिन थाले यिनका गतिविधि। जस्तो अहिले त मुर्दामाथि पनि कर लगाउन थाले यिनीहरूले, करको घोषणा गरे, मरेपछि पनि त्यो मान्छेले चाहिँ शान्ति नपाउने भयो एकछिन, यदि त्यसको आत्मा हुन्छ भने त्यसले शान्ति नपाउने भयो होइन।
मरेपछि पनि सुख नपाउने भयो नेपालीहरू, सुख शान्ति नपाउने,
अब करको सिद्धान्त के हो भन्छ भने करका केही सिद्धान्त छन्। जस्तो कर मान्छेले कुनै नागरिकले तिरेपछि पहिलो कुरो राज्यबाट त्यसले सुरक्षा पाउनुपर्छ, त्यो सुरक्षित हुनुपर्छ। दोस्रो, राज्यले दिने सेवा सुविधा त्यसले पाउनुपर्छ। राज्यले चाहिँ उसको जीवनको निम्ति केही चाहिँ तपाईँको दिने शर्तमा न कर तिर्ने हो, दोहोरो हो, होइन भने यिनलाई खानको निम्ति तिर्ने त होइन नि, केही पनि दिँदैन, न सुरक्षा दिन्छ न सेवा सुविधा दिन्छ।
दोहोरो हो नि त कुरो त।
अनि हुँदा हुँदा कस्तोमा कर लगायो, करको अर्को सिद्धान्त के हुन्छ भने कर भनेको नाफामा लगाइने चिज हो। जसले अतिरिक्त नाफा गर्छ अथवा जागिर खाला, व्यापार गर्ला, बिजनेस गर्ला, केही गर्ला, नाफामा लगाइने चिज हो। यिनले त चाहिँ ऋणमा खर्चमा लगाइरहेछन् होइन। स्कुलमा पढ्ने विद्यार्थीले के नाफा आर्जन गर्छन् उसले कर बेहोर्नु पर्ने होइन। अनि औषधि गर्न जाने बिरामीले के नाफा आर्जन गर्छ उनले कर तिर्नु पर्ने। माने एउटा पुरै आपराधिक वृत्तितिर यिनीहरू गए। अब यो किन देख्नु पर्यो त भन्छ भने जस्तो यिनीहरू झन् क्रूर, एउटा त ग्राउन्ड एउटै छ, यिनीहरू सबैको एउटै हुन्। यो माओवादीको 10 वर्षको युद्धको कथा हेरे हामी सबै बुझ्छौँ। त्यो हेर्न कोसिस कसैले गर्यो भने 10 वर्ष लडाइँ नि त नेपाली 20,000 नेपाली मार्न त 10 वर्ष त खुङ्खार प्रजातन्त्रवादी र क्रान्तिकारी बनाए होइन।
भने त्यसैको अर्को एउटा रूप हो यो
अर्को भद्दा नक्कल हो यो, अरू केही पनि होइन। जस्तो म एउटा उदाहरण दिउँ, यो चाहिँ कित्ता एउटै, वर्ग एउटै, नेक्सस एउटै, सम्बन्ध एउटै, हिजोका दलहरूको यिनको। त्यो एउटा उदाहरणबाट के बुझिन्छ भन्छ भने यिनले भदौमा यत्रो नेपालमाथि जो हमला गरे नि, आगजनीदेखि लिएर तोडफोड लुटपाट जो गरे नि, त्यसका पछाडिका नारा के थिए? दुईवटा नारा हुन्, अरू हामी जानै हुँदैन। एउटा चाहिँ भ्रष्टाचार, एउटा चाहिँ रोजगारी सुशासन होइन।
सुशासन।
अब तपाईँ अन्त नजाऊ, यिनले रोजगारी सुशासन त के दिन्थे, भ्रष्टाचारै जाउँ। र दलहरूलाई विस्थापित गरेर आएका मान्छेहरू र कसैको सम्पत्ति यिनले रोक्का गरे होइन, अथवा कुनै भ्रष्टाचारका गम्भीर मुद्दामा कसैमाथि मुद्दा चल्यो? कसैमाथि चलेन। त्यो हामीले गरिरहेछौँ है भनी देखाउनुको निम्ति प्रमाण नपुग्ने हल्का फुल्का, जस्तो ओलीलाई कहाँ पक्रे तर्साउने मात्रै, ओलीलाई कहाँ पक्रे 23 गतिको जिम्मेवार व्यक्ति हो, नैतिक रूपमा जिम्मेवार, उसलाई नैतिक रूपमा जिम्मेवार यसरी हल्का बनाइदिने केस। मानौ ओलीले अरू केही गरेकै छैन। जस्तो विष्णु पौडेलले पक्रे, कस्तो केसमा पक्रे, मालपानी र चाहिँ दीपक भट्टको बिचमा बिचौलियाको काम गरेको, कति हल्का केस हो। विष्णु पौडेलको अरबौँको सम्पत्ति छ, त्यहाँ प्रश्न उठाए, त्यहाँ मुद्दा चलाए, चलाउँदैनन्। गरेका छौँ भनी देखाउने तर नगर्ने। किन नगर्ने त भन्दाखेरि यिनी पनि त्यही हो। जस्तो यिनको पनि त सम्पत्ति त होला नि, कहाँबाट आयो त, स्रोत खुलाउँछन् यिनीहरू। स्वर्णिमको त्यो सम्पत्ति एउटा कर्मचारी हो, कहीँ जागिर खायो होला, उसको त्यो सम्पत्ति कहाँबाट आयो, स्रोत खुलाउनु पर्यो नि, बालेनको खुलाउनु पर्यो, अरूको सबै खुलाउनु पर्यो, सुदनकै खुलाउनु पर्यो, त्यो यिनी सक्दैनन्।
सुदनकै खुलाउनु पर्यो नि।
त्यस कारणले निर्णायक लडाइँ हुँदैन।
बाहिर झट्ट हेर्दाखेरि त के देखियो भनेपछि प्रधानमन्त्री भए अथवा सरकार बनेको 24 घन्टा बित्दा नबित्दै ओली र लेखकलाई समाए वाह वाह पाए, सुलभ अग्रवाल र दीपक भट्ट समाए अर्को वाह वाह पाए, अनि त्यसपछि हुँदै हुँदै विष्णु पौडेलसम्म समाउँदा पाको पाइथे। तर यहाँले भने जस्तो न केपी ओलीको सम्पत्ति यिनीहरूले ताने, न रमेश लेखकको सम्पत्ति ताने, न दीपक भट्टकै ताने। ओलीले त कम्बोडियामा पैसा राखेको भनेर दुर्गा प्रसाईले बोल्यो त वर्षौँ भइसक्यो त। अनि ओलीले भ्रष्टाचार गरेको चाहिँ गिरिबन्धुका कुरा त्यसै छन्, ओम्नी र यति त्यसै छन्, देउबा दम्पतिका अर्बौँ खर्बौँका भ्रष्टाचार छन्, प्रचण्डका खर्बौँका, त्यो पैसा चाहिँ तानेर राष्ट्रियकरण किन गरिएन के? यो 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 गर्न यिनीहरूले केले रोक्यो?
हो त्यही हो। यस्तो हो होइन, रोक्ने भन्दा पनि यसो हो। एउटा त के हुन्छ भने त्यो खोज तलासै गर्नु पर्दैन। हिजोका पार्टीहरूको जीवनशैली हेरेपछि त्यो पुग्छ, त्यो अध्ययन अनुसन्धान गर्नुपर्ने विषय होइन। जस्तो प्रचण्ड भन्छ नि, मेरो त केही छैन, म त सर्वहारा होइन, उनको 50 लाखको मासिक खर्च कहाँबाट आउँछ? अनि 50 लाखको मासिक खर्च आउँछ कहाँबाट? होइन, यो बुझिराख्नुपर्ने कुरा हो। तर खै हात हालेको जस्तो अस्ति 3 वर्ष अगाडिसम्म ललिता निवासको केस बाहिर नआउँदासम्म विष्णु पौडेल सरकारको सूचीमा सुकुम्बासी लिस्टमा छ नाम, होइन?
खोइ त त्यहाँ एकदम
त्यो केस आएपछि त्यहाँबाट हटाएका छन्। अनि त्यो सुकुम्बासीसँग यो अरबौँको सम्पत्ति आयो कहाँबाट?
खोज्ने कसले?
खोज्ने गरे हो, यिनले किन खोज्ने हो?
यही सरकारले होला नि त।
मैले भने खोज यो त तपाईँको यो खोज्नको निम्ति के गर्नुपर्छ, पहिले यिनी आउने बित्तिकै सबैको सम्पत्ति रोक्का, चल अचल सम्पत्ति रोक्का गरेर बेचबिखन गर्न नदिने, बाहिर सार्न नदिने गरेर छानबिन पो सुरु गर्नुपर्छ त, त्यो त यिनले गरेन।
अनि छानबिन आयोग त बनाए, कस्तो बनाए भने ऐन नियम कानुनै नबनाएर जसरी राजाले शाही कालमा शाही आयोग बनाउँदा सर्वोच्च अदालतले खारेज गरिदिएको थियो त्यो ऐन नियम कानुन संविधान विपरीत भनेर, त्यस्तै बनाए। तर के बनाए भने सेनाको पनि छानबिन नगर्ने, न्यायाधीशको पनि छानबिन नगर्ने र अहिलेको सरकारका पदाधिकारी प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको नगर्ने भनेर बनाए, त्यही पनि अदालतले रोकिदियो। अब के भन्ने?
होइन होइन, यो जानी बुझिकन गरेका छन्। यो चाहिँ मान्छेका आँखामा छारो हाल्ने तरिका हो। तपाईँले भन्नु भने कानुन छैन, नियम छैन, जबरजस्ती त्यो चल्दैन भन्ने त थाहा छ नि त।
नियम छैन, ऐन छैन, संविधानमा छैन,
तर हामीले गरिरहेको छौँ भने यिनलाई देखाउनु छ, देखाउनको निम्ति यिनले गरे।
कि त चिमटे जस्तो गर, म रोको जस्तो गर्छु भनेर यिनीहरूको सल्लाह भइरहेको छैन,
त्यो होइन भित्र होइन, यिनलाई चलाउनेले त्यो गर्छ होइन, तैँले ठोक्या जस्तो गर भन्छ, तिमीहरू नात्यो भन्छ उनीहरूलाई, तिमीले ठोक्या जस्तो गर तैँले भन्छ, उनलाई तिमी नात्यो भन्छ।
त्यो गर्छ। तर तिमीहरू नआत्तिऊ है, केही हुँदैन पनि भन्छ।
अनि यिनले त्यो हुँदैन भन्दा भन्दै, जस्तो अहिले विष्णु पौडेलको हकमा अदालतले जे तर्क दियो नि, तर्क ठिकै दिएछ, सामान्यत होइन, तर्क ठिकै दिएछ, प्रमाणिक छैन, जसले मुद्दा चलायो त्यसले प्रमाण दिन्न, केही पनि दिन्न।
सामान्य तारिखमा छोडिदियो हेर्नु,
अझ चाहिँ गृहमन्त्री के अरे चाहिँ अर्थमन्त्री भए बेला बिचौलिया काम गर्यो भन्छ, त्यो चाहिँ ठेक्कापट्टा के अरे चाहिँ त्यो सेयरको खरिद बिक्री हुने बेला उनी अर्थमन्त्री नै रहेनछन् होइन। यो सबै भेरिफाई गरेर प्रमाण जुटाएर जानु पर्दैन, किन यो त केसलाई हल्का बनाएको, केसलाई गर्यो भने देखाउने तर त्यो केस नचल्ने होइन।
तर झन् उन्मुक्ति दिने।
अनि त्यो विदेशीले त्यही गराइरहेछ, किन विदेशीको निम्ति हिजोका मान्छे पनि त वफादारी हुन् नि त, देशलाई यस्तो भाँडभैलो गर्ने त तिनले काम गरिदिया हो नि होइन, तिनै दलहरूले गरिदिया हो। उनलाई निमित्यान्न त उसले पार्न चाहन्न नि त। उसको विदेशीको मात्रै के हो भन्छ भने उसले फरक फरक परिस्थितिमा जस्तो रणनीति अगाडि बढाउँछ त्यो रणनीतिमा काम गर्ने उसले एजेन्डा तय गर्छ। जस्तो पञ्चायत विरुद्धमा उसले बहुदलीयताको एजेन्डा दियो होइन, अब माओवादीहरूलाई जनवादको एजेन्डा दियो, अब 63 सालपछि पहिचानको एजेन्डा दियो, गएको भदौमा चाहिँ जेनजीको एजेन्डा दियो। अनि त्यो एजेन्डालाई कसले अगाडि बढाउँछ उसले पात्र छान्छ र उसको जागिर बदलिदिन्छ, यति हो होइन।
अब तपाईँले
जस्तो अहिले बालेनले जे गरिरहेछ नि त्यो दलहरूबाट हुन्न थियो नि, उनलाई त विस्थापित गर्नु पऱ्यो नि। त्यो दलहरूबाट किन, जस्तो दलका संरचना खारेज गर्ने, दलका वर्गीय सङ्गठन खारेज गर्ने, ट्रेड युनियन खारेज गर्ने, उनले गरे नियुक्ति खारेज गर्ने, यो त चाहिँ दलहरूबाट हुन्न थियो। नहुने भएपछि अर्को चाहिँ एउटा कर्मचारी ल्याउनु पर्यो होइन। बालेनको पोस्टर त्यही गरी बनाएको थिए, एकदम दलको विरुद्धमा चाहिँ विकास गरे हुन् नि। बालेन भनेपछि दललाई देखि नसहने पात्र हो, उनको ट्रेनिङै त्यसरी दिएका थिए। त्यस कारणले माने तिनी संरचनाहरूलाई किनारा लगाएर जस्तो नयाँ रणनीतिबाट अगाडि जान त संरचना नयाँ चाहियो नि त। तपाईँको रणनीति नयाँ आयो, संरचना पुरानो छ, त्यसले त काम गर्दैन,
अनि नयाँ रणनीति अनुसार पुरानै संरचनाबाट काम गर्न खोज्दाखेरि त्यो एडजस्ट हुन्छ, त्यो एप्लिकेसन त्यहाँ चाहिँ अप्लाई हुन्छ त?
हुँदैन, पुरानोबाट हुँदैन।
पुरानोबाट हुँदैन
त्यही भएर त्यसलाई तोड्नको निम्ति बालेन प्रयोग गरे होइन। तर यहाँ कस्तो छ भन्छ भने अब यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू भूराजनीतिभित्र पसे। जस्तो अहिले यो टक्राउ आएपछि, यो नयाँ र पुरानो संरचनाको टक्राउ आइसकेपछि अब इन्डियन पनि व्यापक रूपमा पसेको छ अहिले नेपालमा होइन।
नेपालमा।
तल्ला तल्ला संरचनामा इन्डियन पनि पस्यो अहिले होइन। जस्तो यिनी दलसँग जोडिएका संरचना छन् नि, त्यही इन्डियन पस्यो। र अरू कस्तो देखिन्छ भन्छ भने यो माथि र तल दुईवटा संरचनामा इन्डियन र अमेरिकनको सिधा टक्राउ देखिरहेछ। र अहिले धमाधम चाहिँ बालेनका निर्णयका विरुद्धमा जो फैसला भइरहेछ नि, एउटा त उनीहरूले हल्का ढङ्गले कारवाही गरे, आधार केही नभइकन गरे, त्यो देखाउनुको निम्ति। दोस्रो चाहिँ चिज के हो भन्छ भने बालेनलाई असफल बनाउन अर्को पनि त खेल छ त्यहाँ, त्यो खेल पनि सुरु भयो। त्यसपछि यो टक्राउ अगाडि बढेको हो। चाहिँ भिन्नता यिनको बिचमा केही पनि होइन, मैले देखेको भिन्नता केही पनि होइन।
अब तपाईँले सुरुवातमा भन्नुभयो नि जस्तो यो चाहिँ भू राजनीतिक टकराव हो र उनीहरूले नै एजेन्डा तय गरिदिएर, चाहे 46को भनौँ, चाहे 62 63को भनौँ, चाहे अहिले 82को भनौँ, उनीहरूको एजेन्डा तय र पात्र तय उनीहरूले गरेर भएको परिवर्तन हो। त्यसकारण उनीहरूको निर्देशन र उनीहरूको आदेश बाहेक यिनीहरू केही पनि गर्न सक्दैनन् भन्ने यहाँको आशय रह्यो। तर केही मान्छेहरू के भन्छन् भने यो कुरामा चाहिँ हामीले सबै विदेशी देख्ने हाम्रा आँखामा दृष्टि दोष हो कि, कोही विदेशी आएर सडकमा जिन्दाबाद र मुर्दाबाद पनि भनेको छैन, कोही विदेशी आएर बैठक पनि राखिदिएको छैन, सडकमा देखिने नेपाली दाजुभाइ छन्, जलाउने नेपाली दाजुभाइ छन्, जे जे गर्ने नेपाली दाजुभाइ छन्। दोष जति विदेशीको टाउकोमा राखिदिएर हामी कस्तो खालको कुरा गर्दैछौँ, यो सबै दृष्टि दोष हो। किन यति धेरै हामी विदेशीलाई दोष र आरोप लाउँछौँ? यो गर्ने त हामी हौँ त, लड्ने त हामी हौँ भन्छन्। उनीहरूले के छ यहाँको जवाब?
होइन होइन, तिनी नै विदेशी लिचरा, बुझाउने होइन, तिनी नै विदेशी लिचरा हुन्।
तिनीहरूलाई बुझाउनु पर्ने त्यहाँ छ के?
यहाँ एउटा न्यारेटिभ स्थापित गर्नको निम्ति त्यो बौद्धिकताको खोल ओढेका जासुस हुन्छन् नि, त्यसलाई प्रयोग गर्छ नि उनीहरू। जस्तो उनले पनि विभिन्न तह हुन्छ, कसैलाई सत्तामा पठाएको छ, कसैलाई प्रतिपक्ष बनाएको छ, कसैलाई बौद्धिक बनाएको छ, होइन। अनि विदेशीहरूको हात छैन, यहाँका मान्छेको कुरो हो भने अनि यो देश यिनले किन नबना, यहाँका मान्छेको मात्रै कुरो हो भने देश किन नबना यिनले, देश किन यस्तो भयो त्यो, होइन। अनि चाहिँ देशका एजेन्डामा यिनले छलफल किन गर्दैन? जसले यस्तो भन्छ नि विदेशीको हात देख्ने भन्छ नि,
हजुर, हामी त 46 सालमा पनि नेपाली देखा हो, 62 63मा पनि नेपाली देखा हो, 82मा पनि नेपाली देखा हो, कहाँबाट आयो विदेशी भन्छन्?
हो होइन, प्रयोग त प्रयोग नेपाली भयो, होइन, प्रयोग नेपाली भयो, होइन।
हजुर हजुर,
अब मैले उनलाई चाहिँ यो ठ्याक्कै उनले परिचालन गरे मैले किन भन्छु भने उनले के देख्दैनन् भन्छ भने 46 सालमा चन्द्रशेखरको नेतृत्वमा 9 जना इन्डियन आएर गणेशमानको आँगनमा भाषण गरेर उठ हामी छौँ भनेर भनेको यिनीहरू देख्दैनन्।
त्यो यी आँखाले देख्दैनन्
त्यो आन्दोलन उठाएकै इन्डियनले हो। त्योभन्दा अगाडि त्यहाँ पञ्चायत विरुद्ध आन्दोलनको कुरा थिएन, विरोध थियो, आन्दोलनको कुरा थिएन। जस्तो अहिले चाहिँ भदौको घटना त्यो ग्रे जोन भन्ने अमेरिकाको म्यागजिनले यो IRI भन्ने नेटको चाहिँ जो शाखा छ उसले सारा गरेको 2021 देखिको तयारी, कसलाई कसलाई तालिम दिएको, कुन कुन सेक्टर, पत्रकार, नागरिक चाहिँ समाजका अगुवा, पार्टी कार्यकर्ताहरूदेखि लिएर यिनी चाहिँ अमेरिकन युथ काउन्सिल कसलाई कसलाई तालिम दियो, कति खर्च गर्यो, सारा चाहिँ त्यही गर्नेले तयार पारेको रिपोर्ट, लिक भएको रिपोर्ट चाहिँ अमेरिकामा सारा आउट भयो, बाहिर आएको छ। त्यो यिनी देख्दैनन्, होइन। अनि चाहिँ माओवादी युद्ध यिनीले देख्दैनन्। चक्रातामा इन्डियनले तालिम दिने, उसले दिल्लीमा माओवादीलाई भात खुवाउने, होइन, प्रशिक्षण दिने, हतियार दिने। त्यो मात्र होइन, एउटा पन्जाबी तपाईँको इन्डियन चाहिँ नेभी के अरे चाहिँ तपाईँको जलसेना प्रमुख थियो पहिले, अहिले क्यानाडातिर बस्छ, उसले एउटा अन्तर्वार्ता दिएको मैले पढेको थिएँ। 11 जनाको माओवादी युद्ध र पार्टी सङ्गठनलाई ह्यान्डल गर्ने 11 जनाको उनको कमिटी बनाएको छ, त्यो पन्जाबीले भनेको छ।
इन्डियनहरूको।
अनि त्यसमध्ये चाहिँ जर्ज फर्नान्डिस भन्ने रक्षा मन्त्री थियो यो वाजपेयीको, अटल बिहारी, उसको जिम्मा माओवादीको युद्ध हेर्ने लजिस्टिक सामान आपूर्ति गर्ने, खाद्यान्न, गोलाबारुद सबै आपूर्ति गर्ने जिम्मा उसको।
हो,
र हर्मिस थाराकान भन्ने चाहिँ रको चिफ थियो त्यो बेला। यी दुवै क्रिस्चियन हुन्, जर्ज फर्नान्डिस पनि क्रिस्चियन हो, हर्मिस थाराकान पनि क्रिस्चियन हो। हर्मिस थाराकानले चाहिँ माओवादी पार्टी सङ्गठन हेर्थ्यो। यो कुरो उनीहरू पनि अन्तर्वार्ता दिइरहेछन्। अनि प्रणब मुखर्जी जो पछि राष्ट्रपति भए, यो सबै माओवादी चाहिँ जति जति डेभलपमेन्ट भयो सबैले हामी गरे हो। अनि राकेश सुदले भने हामी स्टेक होल्डर हौँ, यो त माओवादीको नाममा यो सबै परिवर्तन गराइदिएको हामीले हो, बकाइदा उनी अन्तर्वार्ता दिएका छन्, तर यिनी देख्दैनन् भने यिनी जासुस र दलाल हुन्। जसले यो भन्छन् नि यिनी आफै दलाल हुन्, एउटा खोल ओढेर दलाली गर्ने लगानी उसले गरेको छ। पर यो अपराधी जमात विभिन्न कोणबाट प्रयोग भएको छ।
सबै त विदेशीले गर्दै रहेछ, विदेशी आफै त आउनु पर्दैन रहेछ। उसले त आगोमा घिउ थपिदिने र यहाँ उत्तेजित पार्ने, त्यसपछि सबै खेलाउने काम त उसैले गर्दो रहेछ नि। तपाईँले तथ्य र प्रमाणसहितै भनिदिनु भयो त।
होइन, तथ्य र प्रमाण होइन, तपाईँको अन्त पनि हेर्नुहोस्, बङ्गलादेशमा हसिनाले मुखी खोलेर बोलिन्, मैले चाहिँ उनलाई एयरबेस राख्न दिइनँ, उनले यहाँ एयरबेस बङ्गलादेशमा राखेर चाहिँ यहाँ क्रिस्चियन स्टेट बनाउने एउटा मिसनमा थिए, मैले दिइनँ, त्यसैको शिकारमा भएँ, होइन। उनले चाहिँ एउटा गोरे भन्ने भनेकी छिन्, अमेरिकनलाई गोरे भन्ने भनेकी छिन्। अब त्यसपछि तपाईँको पाकिस्तान इमरान खानलाई सारा त्यो अवदस्त गराउने उनीहरू हुन्, बकाइदा सारा पाकिस्तानले भनिरहेछ। भनेपछि जसले त्यो देख्दैन नि यहाँ, उसले के भन्नु पर्यो भन्छ भने त्यसो भए यहाँ जसले यो भन्छ नि विदेशी कहाँ छ भन्छ, जसले भन्छ नि कि म चाहिँ तपाईँको अपराधी हुँ पेसेवर भन्नु पर्यो, यो देश बन्न नदिने, यहाँको मान्छे बन्न नदिने, होइन। यिनले के हेरे त?
यिनीहरूले त अब जस्तै 46 सालभन्दा अगाडि पञ्चायतलाई दोष दिए अथवा पञ्चायतको उत्तरार्धको भ्रष्टाचारलाई उनीहरूले कारक बनाउँछन् क्या।
यिनले
अनि 46 सालको परिवर्तनपछि काङ्ग्रेस एमाले भित्रको चरम भ्रष्टाचार र काङ्ग्रेस एमाले भित्रको सत्ता केन्द्रित राजनीति र त्यो बेला गर्नुपर्ने काम यिनीहरूले नगरेपछि 62-63को आन्दोलन भयो, 10 वर्षको युद्ध गरेको माओवादी त्यहाँ आयो। त्यसपछि पनि यिनीहरू सुध्रेनन्, केही पनि गरेनन्। संविधानका नाममा यिनीहरूले गरे, बर्बाद पारे, आफ्ना आफन्त पोसे, भ्रष्टाचार गरे, देश भ्रमलुट बनाए, नेपाली नागरिकलाई भुटानी नागरिक शरणार्थी बनाएर बेचे, खानुपर्ने जति जम्मै खाए, त्यसपछि जनताले विद्रोह गरेर अहिलेको 82को आन्दोलन भएको हो भन्छन्। सिम्पल तरिकाले यो स्कुल अफ थट छ क्या।
अनि त्यसपछि होइन, त्यसपछि यिनले के गरे त, त्यो त भन्नु पऱ्यो नि त।
अब यिनले
जस्तो तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, मान्छेको भिड हिजोभन्दा बढी छ, विदेश लाग्ने मान्छेको भिड दलहरूको पालामा भन्दा बढी छ। तपाईँ अलिकति अघि हामीले कुरो गऱ्यौँ, स्वर्णिमको कर हमला छ नि, अब उसले मान्छेलाई कहीँ पनि बात नदिने भयो। ऊ ठ्याक्कै बहुराष्ट्रिय वित्त कम्पनीहरूको एजेन्टको रूपमा यहाँ प्रत्येक नेपाली लुट्ने मिसनमा लाग्यो, होइन। अब तपाईँ यिनको बजेट हेर्नुहोस्, यिनको बजेट कहाँ छ भन्छ भने, हाम्रो विकास हुने त कहाँ हो भन्छ भने, हामीसँग जे स्रोतहरू छन् त्यहाँ लगानी गर्ने, कृषि, फलफुल, जडीबुटी, पशुपक्षी, पानी, खानी, पर्यटन।
पर्यटन
तपाईँ बजेट हेर्नुहोस् कति छ।
छैन,
यिनले के भने नेपालको डिजिटलाइजेसन गर्ने। डिजिटलाइजेसन भने के? डिजिटल त अमेरिकन हो, डिजिटल त्यो प्रविधि त अमेरिकन हो। त्यस कारणले उसलाई काम गर्नको निम्ति उसलाई पकड बलियो बनाउन लगानी त्यता गर्ने, बजेट जम्मै त्यहाँ केन्द्रित छ, होइन। अनि चाहिँ तपाईँको जस्तो अहिले यिनका जति क्रियाकलाप देखेर कहाँ भयो सुधार? बालेन के भन्छ, नेपाल त साम्राज्यवादी हो, इन्डियाको जमिन खाइदिएछ भन्छ, होइन। अब सिक्काबाट नक्सै हटाउन थाले, हटाउने निर्णय गरे, गुम्बाको राख्ने, त्यो त अमेरिकन भावनाले उसको लगानी छ, अमेरिकन भावनाले राखे माने।
हटाउन थाले। अब त्यो पनि गुम्बाको राख्ने कुरा भयो, त्यो पनि अमेरिकी फन्डिङमा बनेको
अनि यिनले किन देश बनाएनन्? एउटा सिम्टम लक्षण त हुनुपर्छ नि। यिनले देश किन बनाएनन्? तपाईँ सरकारी कार्यालयमा जानुहोस्, भ्रष्टाचार र घुसखोरी दलहरूको पालामा जे थियो बिल्कुल यथावत छ, 1% कम भएको छैन। मालमा जानुहोस्, नापीमा जानुहोस्, भूमि सुधार जानुहोस्, अन्त जानुहोस्, यातायात जानुहोस्, जहाँ पनि 1% तपाईँको घटेको छैन, उस्तै छ।
यातायात जानुहोस्।
अनि यिनका मान्छे हेर्नुहोस्, धमाधम यिनी ठगी र अपराधमा फस्दैछन्। यिनी पहिलेका बदनाम त कुरै छोडिदिनुहोस्, यिनी जति पनि मान्य बनाएको छन् नि अहिले धमाधम सबै पेसेवर अपराधीहरू यस्तै अपराधमा लागेका। भनेपछि यिनले चाहिँ माने यो देशको समस्या के हो? देशको समस्या भने एउटा देशको सम्प्रभुता, अखण्डता र स्वाधीनताको समस्या। यहाँको मान्छेले शासन गर्न पाएन, देश चलाउन सक्दैन, होइन, विदेशीले कब्जा गरेको छ, एनजिओ आइएनजिओ लगाएको छ, उसले पछाडिबाट शासन गर्छ। र दोस्रो समस्या भनेको हाम्रो अविकास। जब यो दुइटै चाहिँ पाटोमा यिनको कुनै पनि चाहिँ तपाईँको कार्यक्रम छैन, नीति छैन, कुनै निर्णय छैन भने अनि यिनले के गर्छन्? अब बनाउँछन् के? अनि चाहिँ दलहरूलाई गाली गरेर आफ्नो पक्षमा चाहिँ वातावरण बनाएको त्यसलाई हामीले गर्यो भन्ने, त्यो त दलालहरू लडेर चाहिँ आफ्नो पक्षमा वातावरण बनाउनु त अर्काको चाहिँ विरोध त गरिहाल्छ नि।
अब गरेकोमा
अनि ओलीहरूलाई काङ्ग्रेसलाई कमजोर बनाउन बालेनले आफ्नो पक्षमा गरेका सुधारलाई हामीले गर्यो भन्ने, जस्तो नियुक्ति दलहरूका खारेज गरे, अनि नियुक्ति कसरी गरे? त्यही दलको शैलीमा आफ्नो मान्छे नियुक्ति गरे होइन यिनले। कहाँ छ विधि, कहाँ छ पद्धति, कहाँ आयो योग्य मान्छे, कुन मान्छे योग्य मान्छेलाई दिए?
अब यिनका समर्थक र यिनका भोटर अथवा यिनका शुभेच्छु अथवा अरू कोहीलाई सोध्यौँ जो पुरानाप्रति आक्रोशित थिए, पुरानाले देश बर्बाद बनाए भन्नेहरूलाई प्रश्न सोधियो भने उनीहरूको उत्तर के छ भने सुकुम्बासी समस्या समाधान वर्षौँदेखि हुन सकेका थिएन, एउटा होल्डिङ सेन्टरमा पानी पस्यो भनेर सबैमाथि हिलो छ्याप्ने काम नगरौँ, सुकुम्बासी 2-3 हजार सुकुम्बासीहरूको यिनीहरूले लागत तयार पारे, सबै गरे, सुकुम्बासी बालेन बाहेक अर्कोले गर्न सक्दैनथे भनेर उनीहरू भन्छन्। एक अर्को विद्यार्थी सङ्गठन, ट्रेड युनियन र कर्मचारी सङ्गठन जुन खारेज गरे त्यसको नाममा दलहरूले ब्रह्मलुट गरेका थिए, त्यो ब्रह्मलुट गर्ने ठाउँ चाहिँ यिनीहरूले बालेनले ब्रेक गरिदिए भन्छन्। अर्को उनीहरूले के भन्छन्, अदालतमा क्रमभङ्ग गरे भन्छन्। यहाँले भने जस्तो नियुक्ति हिजो खल्तीबाट झिकेर गर्थे, त्यहाँ चाहिँ नयाँ नियुक्ति गर्ने ट्रान्सपरेन्ट तरिकाले अथवा मेरिटोक्रेसीको आधारमा नियुक्ति गर्ने पद्धतिको विकास गरे भन्छन्। अब सबै गरेका छन्, सुशासनका 100 दिनका काम ल्याएका छन्, हिजोभन्दा धेरै गरेका छन्। ओलीदेखि विष्णु पौडेलसम्म, दीपक भट्टदेखि सुलभ अग्रवालसम्म जेलमा कोचे, यो कसैले गर्न सकेका थियो भन्छन्। अनि हेर्दा केही देखिँदैन, भन्दा केही मागिराख्दैनन्, अनि के भएको त यो?
होइन, एउटा चिज के हुन्छ भने त्यो कसको निम्ति गरे? त्यो देशको निम्ति गरे। जस्तो तपाईँ भन्नुहोस्, दलहरूका नियुक्तिहरू खारेज गरे। अहिले एउटा निर्णय बाहिरी मिडियामा आयो नि, मन्त्रालयमा एउटा मन्त्रीले 7 जना सल्लाहकारले सचिव सरहको अर्को समानान्तर सरकार यिनले गरे त्यो होइन, योग्यता चाहिएन, त्यो मन्त्रालय चलाउने उनको ग्याङ त्यहाँ पठाउनु पर्यो, एउटा गैर कानुनी ग्याङले मन्त्रालय चलाउनु पर्यो, होइन।
7 जना सल्लाहकार, त्यसको योग्यता के हो थाहा छैन, लोकसेवा लडेर आएको चाहिँ लघुतावासमा बाँचिरहेछ।
सरकारी सचिवलाई दबाउनु पर्यो, निर्णय यिनबाट गराउनु पर्यो, त्यसलाई तलब खुवाउनु पर्यो। अनि त्यो चाहिँ तपाईँको देशको निम्ति, सुशासनको निम्ति गरे हो कि त्यो चाहिँ आफ्नो चाहिँ उपस्थितिलाई बलियो बनाउन गरे हो?
जनताले हेर्दाखेरि त वाह क्या दामी गरे भन्ने छ, 7 जना सल्लाहकार राखे थाहै छैन यहाँ।
होइन, यस्तो छ, जनता पनि दुई तिन थरी छ। जस्तो एक थरी कस्तो छ नि यो वाह वाह गर्ने भन्छ भने एक थरी सिंहदरबार आगो लगाउनेहरू छन्, हामीले प्रवृत्ति हेर्नुपर्छ। जो मान्छेले सिंहदरबार आगो लगाएर खुसियालीमा छाती पिट्छ हैन, सर्वोच्च अदालत जलाएर तिन त भवन हुने राष्ट्रिय चाहिँ सम्पदाहरू हुन्, छाती पिट्छ, त्यो जस्तो जघन्य अपराधी कुनै पनि मान्छे हुँदैन। उनले ट्रेनिङ दिएको एउटा तब्का त्यो छ। अर्को के छ भन्छ भने जस्तो दलहरूले जो लुट गरे त्यसबाट आजित भएको र दलहरूलाई ठेगान लगाउनु पर्छ भनेर चाहिँ यिनको समर्थन गर्ने पङ्क्ति छ। तर त्यो पङ्क्तिको आशा कहिले पनि पुरा हुँदैन। दलहरू ठेगानमा लाग्दैनन्, यिनलाई कमजोर बनाएर त्यो ठाउँ पूर्ति उनीहरूले आफ्नो गर्छन्, तर दलहरू ठेगानमा ल्याउँदैनन् उनीहरू, त्यो उनको उद्देश्य होइन। यिनलाई जसले सत्तामा ल्यायो त्यो गर्नै दिँदैन, त्यसले गर्नै दिँदैन। भनेपछि हामीले चाहिँ जस्तो जे काम गरिन्छ नि त्यो कसको निम्ति गरिन्छ, पहिले त्यो कसको निम्ति र त्यसले ल्याउने नतिजा के,
जनताको निम्ति केही पनि भएको छैन है।
जनताको निम्ति के भएको छ, जस्तो जनताको के भने बुझ्नु पऱ्यो क्या। जनताको त घाँस बास कपासको समस्या हो, रोजगारी छैन, साँझ बिहान खानी छैन, होइन, यसरी विदेश भागिरहेछ, रोक्नु परेन, जनताले मागेको त्यो हो। अनि यत्रो भ्रष्टाचार गर्ने देश लुटेर यस्तो कङ्गाल बनाए, उनको सम्पत्ति जफत गर्नु पर्दैन, जनताले भनेको यो दुईटा काम यिनीबाट हुन्न, त्यो यो दुईटा काम हुन्न, मान्छेले रोजगारी पनि पाउँदैन र यिनी लुटेराहरूको सम्पत्ति पनि जफत हुन्न भने त्यो त बालेनहरूले आफ्नो निम्ति गरेको काम
मैले जनताको निम्ति गर्थे भने नि एउटा उदाहरण है, गाडी भाडा बढ्यो, पेट्रोलियम पदार्थको मूल्य बढ्यो, इन्धन बढेपछि त्यो स्वाभाविक छ बढ्यो। तर जनताको लागि गर्थे भने एउटा चाहिँ कोटेश्वरबाट गाडी चढेको मान्छे एयरपोर्टमा ओर्लिँदा 30 रुपियाँ तिर्नुपर्छ। कोटेश्वरबाट गाडी चढेको मान्छे सुकेधारामा ओर्लिँदा पनि 30 रुपियाँ तिर्छ, त्यो बढ्या छ। तर कोटेश्वरबाट गाडी चढेको मान्छे तिनकुने अथवा एयरपोर्टमा झर्दा 30 रुपियाँ तिर्ने हो, त्यहाँनिर 7, 10, 15 हुन्छ होला नि। यो होइन जनताको अपेक्षा, सामान्य अपेक्षाको कुरा गर्दैछु म।
हो। एउटा
यहाँ गाडी चढ्ने मान्छेको, कार चढ्ने मान्छेको समस्याका समाधानका कुरा छैनन् के। सार्वजनिक यातायात चढेर गाडी भाडा दिन नसक्ने बल्ल बल्ल दिनेहरूको बारेमा कहाँ गर्यो यो सरकारले? यहाँ छ नि, यहाँ हो प्रश्न, यहाँ छ नि, यहाँ गरेन।
छैन छैन हो, त्यहाँ गर्दैन, एउटा त्यहाँ गर्दैन, सुन्नुहोस् है, होइन त्यहाँ गर्दै गर्दैन, त्यहाँ गर्दै गर्दैन।
यहाँ
अर्को मैले भने कर हेर्नुहोस् तपाईँको, एक त मान्छेले पढ्न पाइरहेको छैन, त्यसै पनि सकिरहेको छैन, त्यसमाथि पनि कर, शिक्षामा कर, स्वास्थ्यमा कर, लासमा कर, अनि त्यो त्यो त्यो
अब त्यो इनड्राइभ गर्नेहरूको 100 रुपियाँबाट 6 रुपियाँ खाँदो रहेछ। अब 100 रुपियाँमा 6 रुपियाँ पेट पाल्नका लागि
अब तिनी बिचरा चाहिँ जागिरी नपाएर त्यो यिनलाई पेट पाल्नुको निम्ति यहाँ परिरहेछ, तपाईँको मोटरसाइकल चलाइरहेछ होइन, क्याम्पस कलेज जान पाएको छैन, मोटरसाइकल चलाइरहेछ, उसबाट पनि लुट होइन, मर्नु परेको छ।
एकछिन पार्किङ गर्दा जलेर मर्नु परेको छ।
अनि त्यो मात्र हेर्ने, यहाँ त कसो भने कुनै मान्छेले सिप तालिम केही गर्यो नि, त्यसबाट पनि करको निर्णय गरिरहेको छ। तपाईँ केही सिक्नुभयो, केही कुरो काहीँ ट्रेनिङ लिनुभयो, सिक्नुभयो भने त्यो पनि कर।
हो, त्यो पनि कर।
भने यसले के देखाउँछ भन्छ भने त्यो मात्र होइन, तपाईँ अहिले पनि आम मान्छेलाई सोध्नुहोस्, सरकारी कार्यालयमा जानुहोस्, घुस नभइकन काहीँ पनि काम हुँदैन, न न्यायाधीशले काम गर्छ। अहिले पनि मसँग चाहिँ त्यो न्यायाधीशसँग जोडिएका धेरै केसहरू आए, धेरै ठाउँहरू आए, बिल्कुल हिजो जस्तै चाहिँ त्यो बिचौलिया अब त्यो पैसामा बार्गिने मान्छे खटाएको छ, बसाएको छ, उल्टा उल्टा कानुनमा नभएका, प्रमाण नभएका भकाभक निर्णय अहिले पनि गरिरहेछ। कर्मचारी तन्त्र सरकारी अफिसमा जम्मै त्यही छ। भनेपछि आम मान्छेले चाहेको यही न हो, घुसखोरी नहोस्, काम सजिलोसँग होस्, घुस दिनु नपरोस्, तपाईँले भने जस्तै यातायातमा यस्तो मार नपरोस्,
अब त्यो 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 चढेपछि 30 रुपियाँ तिर्ने हो त, निश्चित दूरीका आधारमा होला नि होइन?
हो होइन, निश्चित दूरीको हुनुपर्ने नि
तर त्यहाँ बोल्नुपर्ने होला नि सरकारले त, त्यहाँ ध्यान दिनुपर्ने होला नि गरिबको लागि।
हो होइन।
बालेनले भने होइन
तपाईँले खुट्टा हाल्नु हो भने 25 रुपियाँ तिर्नु पर्यो।
तिर्नु परेको
तपाईँ चाहिँ 10 मिटर अगाडि ओर्लिनुहोस् कि 100 मिटर अगाडि ओर्लिनुहोस्, खुट्टा हालेपछि तपाईँको पैसा तिर्नु पर्यो।
100 मिटर अगाडि ओर्लिनु, यो त अमानवीय काम भएन।
त्यो पनि कस्तो छ पैसा भन्छ भने, जस्तो यो 25 रुपियाँमा के छ भन्छ भने धेरै ठाउँमा 21-22 रुपियाँ पर्छ त्यसको यिनको हिसाब, तर 25 रुपियाँ असुल्छन्, त्यहाँ त्यसरी लुटिरहेछन्, चढ्यो कि पैसा लिइहाल्यो।
चढ्यो कि पैसा ल्याइहाल्यो के।
माने यो बेतिथीमा चाहिँ नियन्त्रण आउँदैन।
अब मैले तपाईँलाई अघि सुरुमा तपाईँले प्रसङ्ग ल्याउनु भएको थियो, जान्न खोजेको अथवा मेरो देश मैले किन भन्छु भने एउटा नागरिकताको चिर्केटो बाहेक तपाईँ र मलाई राज्यले के दिएको छ? राज्यलाई तपाईँ र मैले त प्रत्येक खाने गाँसमा पनि कर तिरिरहेछौँ नि त। त्यसको बापत मान्छेलाई थाहा छैन कर तिर्ने भनेको लाइन बसेर तिर्ने, व्यवसाय गरेकोले मात्रै तिर्ने भनिरहेछ नि त्यो त मान्छेले। मैले लुगा किन्दा पनि कर लागेको छ, मैले भात खाँदा पनि कर लागेको छ, मैले श्वास फेर्दा मात्रै कर ल्याएको छैनन् यिनीहरूले, कुन दिन त्यो पनि ल्याउँछन् भन्ने कुरा भइसक्यो। मेरो कुरो राज्यले एउटा नागरिकताको चिर्केटो बाहेक केही दिएको छैन। हामी राज्यको संरक्षणमा बाँचेका छैनौँ कि काल नआएर बाँचेका छौँ जस्तो लाग्छ। हामी नेपालीहरू नमरेर बाँचे हौ जस्तो लाग्छ के। यो स्थितिमा राज्यले तपाईँ हामीबाट कर ल्याएपछि त्यसको दायित्व के हुन्छ? विकसित मुलुकमा जीव जनावरको पनि राज्यले दायित्व ल्याएर तिनीहरूको संरक्षण गरे हुन्छ जस्तो लाग्छ। त्यहाँका छोराछोरी जन्मेपछि राज्यले हेरिदिन्छ, उनीहरू कर तिर्छन्। कर तिरौ तिरौ हुनु पर्यो क्या नेपालीलाई। एउटा नागरिकताको चिर्केटो ल्याएर नेपाली त होस् भनेर उठबस गराउने हो कि हामीले कर तिरेपछि बाटोमा गाडी चलाउँदा अथवा मोटरसाइकल चलाउँदा बाटो राम्रो हुनु पर्यो, ट्राफिक लाइट राम्रो हुनु पर्यो। हामीले त गाडी किन्दादेखि लिएर प्रत्येक वर्ष नवीकरण गरेदेखि इन्धन हाल्दासम्म कर तिरेका छौँ नि। आज ट्राफिकको बत्ती छैन, बाटो छैन भनेपछि हामी नमरेर बाँचेको कि राज्यको संरक्षणले बाँचे भन्नुहोस् त तपाईँले? राज्यले हामीलाई के दियो एउटा नागरिकताको चिर्केटो बाहेक?
होइन, राज्यले माने यहाँ त नेपालको हकमा कुरा गर्नुहुन्छ भने मैले त कस्तो हुन्छ भने जस्तो यिनलाई जुन विदेशीले दाना पानी हाल्छ नि, त्यही विदेशीकै देश हेर्नुहोस् होइन, तपाईँको जस्तो इन्सुरेन्सहरू हुन्छ, बिमाहरू हुन्छ होइन, स्वास्थ्यमा तपाईँको ग्यारेन्टी हुन्छ, अब शिक्षा हुन्छ, विभिन्न दुर्घटनाहरू लगिहाल्छ।
कहीँ दुर्घटना भएपछि त्यो राज्यले उपचार गर्न लगिहाल्छ,
अनि उनले पनि यो मेन्टेन गरेका छन्, अलिकति एउटा समाज कल्याणको कार्यक्रम भनेर उनले पनि मेन्टेन गरेका छन्, तर यिनका केही छैन। मैले भने नि कर त के हो भन्छ भने यिनको बाउको यिनको पुर्खाको हामीले खाएको त होइन नि, यिनलाई तिर्नुपर्ने, यिनले तलब यिनलाई उडाउन भ्रष्टाचार गर्न मस्ती गर्न हामीले तिर्नुपर्ने त होइन।
यिनलाई मस्ती गर्नुपर्ने,
करका के सिद्धान्त छन्? एउटा नागरिकको सुरक्षाको ग्यारेन्टी राज्यले गर्नुपर्छ। अर्को कुरो राज्यले कर तिरे बापत त्यो नागरिकलाई दिने सेवा सुविधाको ग्यारेन्टी राज्यले गर्नुपर्छ। करको सिद्धान्त यति हो, होइन भने नागरिक कर तिर्न बाध्य छैन। यो नेपाली बुझेको छैन, कर किन तिर्ने यिनीहरूलाई होइन। अनि चाहिँ तपाईँको भन्छ नि यिनीहरूले आफूले दिए जस्तो गर्छन्, माने जो खर्च गर्छ बजेट भन्छन्, यहाँ विकास भन्छन्, यति त्यो त हामीले तिरेको पैसा हो, त्यो त जनताले तिरेको पैसा हो, त्यही करबाट पैसा हो।
यति दिउँ उति दिउँ भन्छ, उनको बाउको सम्पत्ति दिए त होइन नि,
यो मान्छेले नबुझेर यिनीहरूले व्यथिति गरिरहेछन्। त्यस कारणले मैले भने नि यसमा सुधार बिल्कुल चाहिँ तपाईँ दलहरूको जे थियो नि त्यति पनि हुँदैन यिनीहरूबाट। किन एउटा विकासको नियम हामीले के बुझ्नुपर्छ भन्छ भने जस्तो तपाईँको कुनै पनि बिग्रेको भत्केको चिजको कुरा गर्छु मैले, कुनै पनि चिज कुहिन थाल्यो भने बिस्तारै बिस्तारै कुहिँदै कुहिँदै अलिकति गरेर त पुरै कुहिँदै अन्त्यमा सर्छ र चाहिँ तपाईँको झर्ने हो। त्यस कारणले यो भत्किएको चिजको विकासक्रम कस्तो हुन्छ भने जति पछि तपाईँ जानुहुन्छ, जति पछि ल्याइने पात्रहरू नि तिनी अघिल्लाभन्दा बढी कुहिएका हुन्छन्। यो विकासको नियमै हो। जस्तो दलहरूभन्दा यिनी कुरूप देखिन थाले नि, यो विकासको नियम हो। जस्तो यो नवऔपनिवेशिक राज्य अथवा यो दलाल जो राजनीति छ, यो चाहिँ जो चाहिँ आफ्नो पतनको उत्कर्षमा जाँदैछ, आफ्नो कुरूपताको उत्कर्षमा जाँदैछ, त्यसले चाहिँ अघिल्लोभन्दा झन् खराब र झन् क्रूर मान्छेहरू चाहिँ तपाईँको सतहमा ल्याउँदैछ। त्यस कारणले गर्दाखेरि जस्तो एकछिन मान्नुहोस्, अब बालेनपछि एकछिन कल्पना गरौँ, बालेनपछि आउने मान्छे अहिलेको भन्दा चाहिँ कुरूप हुन्छ, अहिलेको भन्दा खतरनाक होइन।
अझै क्रूर।
त्यो चाहिँ समयको परिस्थितिको माग हो क्या। यिनका अगाडि जो सङ्कट उपस्थित हुन्छ त्यसले मागेको माग हो। र ल्याउनेले पनि के गर्छ भन्छ भने जस्तो दलहरूभन्दा खराब एक होरा हिँड्नु यिनको चरित्र शैली होइन, कस्ता मान्छे ल्याए उनीहरू, त उनको आवश्यकता परिस्थितिको आवश्यकताले त्यही मान्छे छनौट गरे। अब यो पनि चलेन अथवा यो पनि चाहिँ माने उतार चढाव गयो भने यसपछि आउने मान्छे यिनीभन्दा खतरनाक हुन्छ, त्यो नियम हो। र एक ठाउँमा गएर यिनको अन्त्य हुन्छ। सबै कुहेर जो फलफुल झर्छ त्यसै गरी यिनीहरू झर्छन्, त्यो प्रक्रियामा यिनीहरू छन्। त्यो बाहेक यिनीहरूबाट कुनै सुधार यहाँ देश बन्ने केही उपलब्धि कुनै
तर संविधानको यिनीहरूले बडो अगाडि ल्याएर संविधानको प्रसङ्ग गर्छन् नि। संविधानमा स्वास्थ्य, शिक्षा र रोजगार यी फन्डामेन्टल राइट्स, जसलाई हामी मौलिक अधिकार भन्छौँ, मौलिक अधिकार भनेर लेखेका छन् के। तपाईँ बिरामी भएपछि उपचार गर्ने दायित्व राज्यको हो, तपाईँको घर परिवार बिरामी भएपछि राज्यको हो, मेरो भएपछि राज्यको हो, मेरो बच्चा बच्ची पढाउने जिम्मा राज्यको हो, मलाई रोजगारी दिनुपर्ने जिम्मा राज्यको हो। यी तिनटै कुराबाट राज्य पन्छिएको छ अनि संविधानमा लेखेको छ, फेरि संविधानका दुहाई दिन्छन् यिनीहरू।
हो। त्यो नै यस्तो हो।
अनि कस्तो संविधान हो यो?
संविधान के हो भन्छ भने यो वर्गको जस्तो लेख्छ, मान्छेले झुक्क्याउन लेख्छ, हामी चाहिँ जनप्रिय छौँ, जनताका पक्षधर हौँ भनी देखाउनुको निम्ति दलहरूले लेखे, यिनले पनि त्यो ठिक छ भने। तर चाहिँ हामीले बुझ्ने के हो, यो यही हो बुझ्नुपर्ने भने यिनले चाहिँ बाहिर कुरो के गर्छन्, जस्तो भदौमा त के कुरा आएर यिनीहरू तर गरिरहेछन् के, यो त अन्तर त हेर्नु पऱ्यो नि, अन्तर हेर्नु पऱ्यो। तर यिनले किन गर्दैनन् भन्छ भने जस्तो एउटा मैले भाषा प्रयोग गर्छु, यो नवोदारवाद भन्छ होइन। नवोदारवाद जस्तो राजनीतिक क्षेत्रमा यो विदेशीहरूले थमाइदिएको व्यवस्था जसलाई यिनले लोकतन्त्र भन्छन् होइन, यिनले बनाएको मोडेल, यिनले बनाएका सिद्धान्त, यिनले बनाएका विधि र प्रक्रिया। अब अर्थतन्त्रको क्षेत्रमा खुला बजार अर्थतन्त्र भन्छन् अथवा निजीकरण भन्छन्, अब बुझ्ने भाषामा। त्यो सिद्धान्तले के भन्छ भन्छ भने सार्वजनिक जीवनसँग सम्बन्धित क्षेत्रहरूमा राज्यले लगानी गर्नु हुँदैन भन्छ, त्यसमा यिनको सम्झौता छ। जस्तो विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोषसँग यिनको सम्झौता छ, त्यो काङ्ग्रेसकै पालामा भएको पहिले। त्यसले के भन्छ, सार्वजनिक जीवनमा राज्यले लगानी गर्न पाउँदैन। अनि त्यही सिद्धान्तले, त्यही सहमतिले तपाईँको यिनले शिक्षा स्वास्थ्यमा लगानी गर्न बन्द गरे 47 सालपछि। त्यसले निजीकरणको बाटो खोल्यो। शिक्षा र स्वास्थ्यलाई उनले व्यापार बनाए। त्यसका पछाडि एउटा सिद्धान्त छ, सम्झौता छ। अब त्यसलाई यिनले खारेज गर्छौ त भनेको छैन, यिनको पनि त्यही हो। त्योभन्दा अझ नाङ्गो हो यिनको। बरु दलहरूले छलछाम गरेर आफू धेरै एक्सपोज भइन्छ कि भन्ने हिसाबले काम गर्थे। जस्तो स्वर्णिमको देख्नु भएको छ नि, अहिले स्वर्णिमको देख्नु भएको छ नि, उनले के भनिरहेको छन् एउटा, यिनीहरू कस्तो नाङ्गो एजेन्टको रूपमा काम गरिरहेछन् भन्छ भने, करको कुरा छोडेर एकातिर उनी के हल्ला चलाइरहेछन्, त्यो विदेशीकै मिसनमा नेपाल ग्रे जोनमा छ आर्थिक रूपमा, अब ब्ल्याक लिस्टमा झर्दैछ,
अमेरिकी सेना नल्याउने भने ब्ल्याक लिस्टमा
ब्ल्याक लिस्टमा झर्छ। अब ब्ल्याक लिस्टमा झर्छ भनेर प्रचार पनि तिनले गराइरहेछन्। अर्कोतिर हेर्नु भने आँखा चिम्लेर खरबौँको ऋण पनि दिइरहेछन्।
हिजो ऋणको विरोध गर्थे यिनी स्वर्णिम, ऋण लिन हुँदैन भन्थे कि यिनी विपक्षमा हुँदा।
होइन, विरोध गर्थे, हिजो विरोध गर्थे, ऋण लिनु हुँदैन भन्थे। तर आज त्यो विदेशीले नेपाल ग्रे जोनबाट ब्ल्याक लिस्टमा जाँदैछ भने त्यसको मतलब हो नेपालको टाट पल्टिँदैछ। नेपालको टाट पल्टिँदैछ भने उनले दिएको ऋण उठ्दैन। अनि त्यो थाहा हुँदा हुँदै उसले खरबौँ ऋण किन दिइरहेछ भनेपछि नाटक, ऋणको भारी बोकाइदिने, यी स्वर्णिमबाट गराइरहेछ नि काम, भद्रगोल सबैलाई अस्तव्यस्त बनाइदिने, नेपाल चल्दैन। त्यसपछि बहुराष्ट्रिय कम्पनीले के भन्छ भने हाम्रो त ऋण चावा ब्याज डुब्ने भयो, हामीले यो असुल गर्नुपर्छ होइन, सिङ्गो अर्थतन्त्रको जिम्मा हामीलाई देऊ। उनलाई बुझाउने खेलो सबै हो, जो ऋण लिइरहेछन् नि उनलाई बुझाउने, नेपाली लुट्ने होइन, कसैसँग पनि दुई पैसा रहन नदिने करको नाममा। अनि त्यसपछि ऋण उनीसँग लिने, पछि उनले के भन्छ भने अब जस्तो ब्याङ्किङ प्रणाली, वित्तीय प्रणाली त उनकै कब्जामा छ, अनि उनले यसलाई चाहिँ क्षणभरमै भताभुङ्ग बनाइदिन्छन्, लथालिङ्ग बनाइदिन्छन्, डामाडोल हाहाकार हुन्छ। त्यसपछि उनले असफल राज्य घोषित गरिदिन्छन्, नेपाल टाटपल्टो भनिदिन्छन्, त्यसपछि जिम्मा दियो, अर्को उपाय हुन्न। यो खेलमा स्वर्णिमहरूलाई प्रयोग गरिरहेछन् यो मिसनमा, यो आर्थिक पाटो भूराजनीतिक मिसनमा चाहिँ बालेनहरूलाई त्यही ढङ्गले प्रयोग गरिरहेछन्। देख्नुभयो नि त तपाईँको कहिले दलाई लामाको जन्मोत्सव मनाउँछन्, अब चुच्चे नक्सा फालेर चाहिँ तपाईँको लिम्पियाधुरा नक्सा फालेर अब अमेरिकाले चलाएको चाहिँ गुम्बाको चित्र राख्ने भन्छन् मुद्रामा। यो जो हामीले देखिरहेछौँ नि, त यिनीहरू एउटा मिसनमा छन्। अब त्यो जस्तो हामीले हेर्ने के हो, यिनले के गर्छन् के गर्दैनन् भन्ने कुरा हामीले चरित्र हेर्नु पर्यो क्या पहिले। जस्तो सिंहदरबार जलाउनेले माने त्यस्तो क्रिमिनल मानसिकता भएको मान्छेले देश बनाउँछ, त्यो कसैले कल्पना गर्न सक्ने कुरा हो? जेल फोडेर अपराधीहरू छुटाउने मान्छेले अनि चाहिँ तपाईँको नागरिकको निम्ति काम गर्छ, जनताको निम्ति काम गर्छ। माने भदौको जे मिसन हो, यिनी त त्यो मिसनको निम्ति उठाइएका हुन्, यिनले गर्ने काम त्यही हो, त्यो नेपाल र नेपालीको पक्षमा हुँदैन,
अब भदौको मिसनको यहाँले चर्चा गरिरहँदा हामी भदौमा एकचोटि फर्क्यौँ। 23-24मा जुन आन्दोलन भयो, त्यो आन्दोलनपछि त्यो जनताको माग, तपाईँले अघि भन्नुभयो सुशासनको कुरा थियो, भ्रष्टाचार नियन्त्रणको कुरा थियो, त्यो कहीँ पनि सम्बोधन भएको देखिएन। प्रवृत्ति उही छ, तरिका उही छ, ठ्याक्कै ओलीको ठाउँमा बालेन आएका छन्, शेरबहादुर देउवाका दम्पति मुलुक छोडेर भागेका छन्। ओलीलाई सत्ताबाट बहिर्गमन र देउवा दम्पति भाग्नु बाहेक 23-24को आन्दोलन र फागुन 21को निर्वाचन पछाडि नेपाली जनताले बढी के पाए त? काङ्ग्रेस ठुलो थियो, त्यहाँ रासपा ठुलो भएको छ, एमाले दोस्रो थियो, एमाले तेस्रो भएको छ, माओवादी झन् खुम्चेको छ। त्यो बाहेक संविधान उही छ, सङ्घीयता उही छ, धर्मनिरपेक्षता उही छ, सबै उही छ। केपी ओलीलाई बादशाहलाई घोडाबाट झारे जस्तो झारे, शेरबहादुर देउवा दम्पतिले देश छोडे। यो बाहेक तपाईँले के देख्नुभयो?
केही होइन। यो पनि के हो भन्छ भने यति हो होइन, त्यो शेरबहादुरहरू पनि यति नबुझेर भागे, मैले नबुझेर भन्छु, यिनले केही गर्दैनन्, यो तर्साएको हो भने नबुझेर भागे।
यति देखियो नि।
जस्तो शेरबहादुरमाथि कुटाइ किन भयो भन्नुहुन्छ भने पार्टी गगनको हातमा लानु थियो, अरू केही पनि थिएन।
त्यो पनि डिजाइनै थियो होइन?
जस्तो डिजाइनै हो, गगनकै मान्छे गएर कुट्या छन् होइन त्यो अमेरिकन निर्देशनमा। किन शेरबहादुरलाई गगनलाई छोडिदेऊ भनेर वर्षौँदेखि भनेको थिए होइन। अब आर्जु लोभी पापी मानसिकता भएको, अब त्यो छोडिदिन छाडेर उनी चाहिँ इन्डियनसँग हेरेर राखी राजनीति गर्न थालेपछि अमेरिकन चिडिए।
भने हिजो त कुनै बेला त जुलिया चाङ ब्लकले बिहे गरिदिएको अमेरिकाको विश्वासिलो पात्रका रूपमा त यी दुई पात्र थिए नि त, कहाँबाट फेरि यिनीहरू इन्डियन कित्तामा पुगे?
होइन होइन त्यो होइन होइन यसो भयो, मैले भने यिनको के हुन्छ भन्छ भने गरे यिनीले गरे हुन्, यिनीले त यति गरे नि, त्यति काम त सायद नेपालमा अमेरिकनको निम्ति कसैले गर्दैछ छैन गरे।
तर गरे पनि त उनको निम्ति के हो भन्छ भने त्यो त एउटा प्यादा न हो, उसको छोराछोरी त होइन नि। उनले भनेको के हो भन्छ भने अब नेपालको भूराजनीति क्रमैसँग चाहिँ विकसित भइरहेछ, नयाँ नयाँ चरणमा गइरहेछ, अब तिमीहरू सक्दैनौ, अगाडिको चरणको जो लडाइँ हो नि तिमीहरू सक्दैनौ, गगनलाई छोड्दा उनले भने त्यही हो, यिनले छोडेन।
अनि एउटा एसपिपीको चर्चा छ नि, एसपिपीको जुन अहिले त्यो बेलाका पूर्व राजदूतको पनि एउटा भनाइ आएको छ, एसपिपी नगरेर कुटिएका हुन् भन्ने कुरा आएको छ।
अनि टिक्नको निम्ति के भयो भने होइन बिल्कुल हो, यिनी धेरै चिज जोडे, जस्तो एसपिपी जोड्यो, एसपिपी अनुमोदन गर्न सकेनन्, सम्झौता त भइसकेको छ, सेनाले गरिसकेको छ होइन, अनुमोदन भएको छैन।
यो सकेनन्, अनुमोदन हुन सकेन।
अनुमोदन राजनीतिक तहबाट मन्त्री परिषदबाट नभएर अनि अमेरिकाको सेनाको ब्यारेक बस्न सक्दैन नि, नेपाली सेनासँग
अनि जब शेरबहादुर देउवाले 2078 साल असार 6 गते यो रोके, 2078 साल असार 7 गते रासोपा पार्टी खुल्यो। यो संयोग हो या दुर्घटना हो अथवा यो
होइन, दुर्घटना के होइन, सबै संयोग हो। अनि मैले भने नि जस्तो एसपिपी देउबाले सकेनन्, अब नचाहेर नहोला, अब उनको एउटा फरक खालको स्कुलिङ छ होइन। जस्तो अहिले चाहिँ बालेनहरू अथवा स्वर्णिमहरू विश्व ब्याङ्क जिन्दाबाद, अमेरिका जिन्दाबाद, दलाई लामा जिन्दाबाद, अब टिओबी सोबी यहाँ त हातमा चाहिँ ट्याटु छापेर चाहिँ तपाईँको गृहमन्त्री भएका मान्छे पनि आए। यो त दलहरूले गर्न सक्दैनथे, उनको स्कुलिङ त्यो होइन हो, तिनकै दलाल हुन्, तर धेरै मिलाउनु पर्थ्यो उनीहरूलाई। यिनको स्कुलिङ फरक हो, उनले हिम्मत गर्न सक्ने स्थिति नै थिएन होइन, किन उनको लामो चाहिँ तपाईँको इतिहास छ, पृष्ठभूमि छ, स्कुलिङ त्यस्तै खालको छ, उनीबाट सम्भव थिएन।
यिनीहरूले हिम्मत गरेनन्, हिम्मत गरेन,
अनि भयो के त भन्छ भने छोडिदेऊ भने उनले छोडेनन्, यिनीहरू चलाक भएका, अब पार्टी पनि नछोड्ने सत्ता पनि नछोड्ने भएपछि यिनी इन्डियनको सहारामा गए, राखी राजनीति भनेर गइसकेपछि अमेरिकन चिडिया थिए होइन एसपिपी।
त्यसपछि टार्गेटमा परे।
अनि यही मौकामा टार्गेट बनाए। किन बनायो भने अब कुटिदिएपछि घरभित्र त्यत्रो पैसा देखाइसकेपछि देउबाको राजनीति नैतिक रूपमा त सिद्धियो। सिद्धिसकेपछि देउबालाई चुनौती दिएर अर्को सभापतिको उम्मेदवार बन्दै आएको त गगनको हातमा जबरजस्ती विशेष भेला गराए नि, जबरजस्ती होइन। देउबा पक्षले बिर होला छलछाम त्यहाँ पनि गर्छन् उनीहरू, तर वैशाखमा गरौँला, चुनाव आछ अहिले हतार नगरौँ भनेको थियो। 4 महिनापछि हुन्थ्यो, पुसको ठाउँमा वैशाखमा गराए भए यिनको पार्टी केही हुन थियो, तर गगनहरूले पर्खन धैर्यता देखाएनन् नि, किन उनलाई चाहिँ कब्जा गरिहाल्न पर्खन हुन्न। जस्तो अहिले पनि त एकताको निम्ति सबै खोचे थाहा भएछ गगन ग्याङले,
तर गगनले यसको उत्तरै दिन्नन्, उनीहरू प्रयास गरे।
होइन होइन, त्यो पस्नै दिँदैन, त्यो शेखर र देउबाको ग्याङलाई यहाँभित्र पस्नै दिँदैन उनीहरू। त उनको मिसन छ अगाडिको मिसन, अब गगनहरूलाई कहाँ जोड्ने कोसँग जोड्ने उनको मिसन छ। अनि अब देउबा शेखर र चाहिँ सिटौलाहरूलाई पस्न दिन्छ त्यहाँ होइन। गगनहरूलाई त्यो पार्टी कब्जा नगराएको भए चुनाव पनि हुँदैन थियो, त्यो त उनले बुझेको थिए नि होइन। शेरबहादुरहरू जान्नथे, शेरबहादुर नगए ओली जान्नथे,
ओली नगए प्रचण्ड जान्न थिए।
चुनाव हुन्न थियो। त्यसको निम्ति पनि गगन चुनाव गर्नै पर्छ भनेर आयो नि त, गगन जसरी पनि चुनाव गर्नुपर्छ भनेर आयो नि त। अब यो सबै परिवर्तनको निम्ति काङ्ग्रेस तोडिदिए। एमाले भित्र भएको के हो भन्छ भने त्यो ओलीको छवि धुमल्याएर एमाले अरूबाट क्याप्चर गराउने योजना अरू केही पनि होइन, कारवाही गर्ने होइन। कारवाही मलाई लाग्छ ओलीलाई कारवाही गर्ने भएको त्यो पुष्टि प्रमाणितै नहुने 23 गतिको आरोप लगाउँदैन थिए, त्यो यिनले पनि पुष्टि गर्न सक्दैनन् होइन। त्यो रिसले चाहिँ नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ भने, नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ भने यी यत्रो मान्छे आत्मदाह गरिरहेका छन्, यिनले जिम्मेवारी लिनुपर्छ पर्दैन, यिनले नलिने भनेपछि त्यो कुनै चाहिँ प्रमाण होइन, त्यो प्रमाण पनि नपुग्ने, किन कारवाही त ओलीलाई गर्नु छैन, तर छवि त बिगार्नु पर्यो, तर्साउने टाउको उठाउन नदिने। अब यतिको निम्ति चाहिँ ओलीलाई पक्रिएका हुन्। अब ओली अलिकति बाठो पनि भए, बिस्तारै बुझ्दै पनि गए, बुझ्दै पनि गएर अलिकति बढी चुनौती दिँदै पनि आए। देउबाहरू अलिकति बुझेर सुरुमै भागे, फरक त्यति भएको मलाई
तर यस्तो छ नि, यो डिजाइन अन्तर्गत भयो, जनताले फेरि पूर्ण चुनावमा पनि साथ दियो, आन्दोलनमा पनि साथ दियो, दलहरूलाई लखेट्न पनि जनता तयार भयो। हिजो 62 63मा राजा लखेट्न पनि यही जनता तयार भयो। अहिले 82 83 82मा पनि आन्दोलनमा पनि साथ दिएर सारा जलाउनेमा पनि जनताहरू अगाडि आयो। त्यसपछि आएर चुनावमा पनि 182 सिट दियो। दोष त जनताको पनि होला नि।
होइन, जनताको त दोष छ यता हुनु, जस्तो चेतनाको दोष हो होइन, जनताभन्दा पनि चेतनाको दोष हो। मैले भने नि
अहिले पनि मान्छे मान्न तयार छैन क्या, तपाईँ र मैले यो गरिरहँदा हामी गाली खाने नै हो तल, चुपचाप घन्टी छाप भनेकै हो जनताले।
होइन, यस्तो छ। अब नै मान्छेलाई त भोट दिइसकेपछि केही गर्छन् कि भने केही समय त आश हुन्छ होइन, आशै गरे पनि मान्छेले भन्छ। एउटा पङ्क्ति छ बिल्कुल पेसेवर भएर चाहिँ लागेको, त्यो मिसनमा लागेको, उनको बढाइ चढाइ गर्ने मिसनमै उनले खटाएका मान्छेहरू छन्। जस्तो यो देशभरि चाहिँ 24 गते भयो नि त, देशभरि भयो नि त, एकै यत्रो तयारी रहेछ।
देशभरि यत्रो आगजनी लुटपाटमा त मान्छे त यस्तो परिचालन गरिरहेको छ नि त उनले आफ्नो। तिनी मान्छेको त ठुलो जमात छ नि यहाँ, एनजिओ आइएनजिओमा काम गरिरहे यहाँ त लाखौँ मान्छेहरू छन्। अमेरिकन युथ काउन्सिलको नेटवर्क छ देशभरि होइन। अब तिनी सबै मान्छे प्रयोग भए त्यहाँ, तिनी पनि प्रयोग भइरहेछन् अहिले उनको प्रशंसा गर्ने र जसले भोट हाल्यो त्यो चाहिँ केही भइहाल्छ कि भन्ने पनि छ। र अर्को चाहिँ मान्छेको अहिलेको मौनता के हो भन्छ भने मान्छे एकदम चाहिँ त्यो सीमाभन्दा बढी चाहिँ फ्रस्ट्रेट भइरहेछ अहिले, जो देखिरहेछ नि यो हो के त अब, को त अब एक खालको हो त्यो पुरै भ्याकुम, दिमागमा एउटा भ्याकुम सिर्जना गर्दैछन् यिनीहरू होइन।
अब के त यिनीहरू पनि भएनन् भने को त अब?
अब केही पनि छैन, मान्छेलाई कहाँ लग्न खोजिरहेछन् भन्छ भने अब केही पनि छैन, भविष्य पनि छैन, अब नेपालमा मान्छे पनि छैन, अन्धकार छ, देश सिद्धियो, अब केही पनि काम लाग्दैन भन्ने मान्छेलाई पुरै आत्मसमर्पण, मानसिक रूपमा आत्मसमर्पण गराइदिने, ताकि भोलि त्यसले प्रतिरोध गर्ने चाहिँ तपाईँको कुनै पनि इच्छा शक्ति नदेखाओस्।
सबै अन्धकारमय छ,
त्यो कोर्समा मान्छेलाई लग्न खोजिएको छ। तर मलाई के लाग्छ भने चाहिँ विस्फोट हुन्छ, मान्छेको जिन्दगी चल्दैन। जस्तो अहिले पनि होला केही मान्छेहरू लागिरहेछन् अझै पनि चाहिँ अब यही सरकार ठिक छ, केही गर्छ कि भनिरहेछन्, काम गरेर दिनुपर्छ, हेरौँ भन्ने मान्छे छन् नि यहाँ। अब त्यस्तो खालको मनोविज्ञान बनाउनुको निम्ति प्रचार गर्ने मान्छेहरूको जत्था खटाइया छ। तर मलाई के लाग्छ भने चाहिँ मान्छे फ्रस्ट्रेट हुन्छ, यिनले काम गर्दैनन् भन्ने मान्छेले बुझ्दै गएको छ। र अहिले पनि यो घन्टी घन्टी जो गर्थे बालेन सालेन आदि इत्यादि रवि जो भन्छ नि, त्यसको मलाई लाग्छ 1/3 चाहिँ तपाईँको जनमत घटिसकेको छ।
अब यो जनमत घट्नुभन्दा अगाडि जस्तो चितवनकै यिनीहरूको महाधिवेशनको कुरा गर्ने हो भने बालेन शाहको कुरा, म बिना ब्रेकको गाडी गन्तव्यमा पुर्याउन खोजिरहेको छु, ब्रेक लाग्ने गाडी होइन, हाइवेमा कुदाइरहेको छु भने।
एक
त्यति मात्रै भनेनन्, म खोला फर्काउन आएको हो तिमीहरू जस्तो होइन भने। अर्को कुरा उनले के बोले त्यहाँ भन्नुहुन्छ भने यो विकास गर्ने पार्टी हो, यो अहिले मात्रै भनेनन्, यिनले चुनावका ताका पनि भने, गरिबको पार्टी पनि भने। अब न विकास छ न गरिबको भएको छ, शिक्षामा कर, स्वास्थ्यमा कर, हामीले अघि चर्चा गरिसक्यौँ। जलस्रोतको दोस्रो धनी देश नेपालमा 50 युनिटभन्दा बढी बिजुली बालेपछि भ्याट तिर्नुपर्ने, त्यसपछि दुध दही घिउ पनिरमा कर लाउने जति सबै कर लाए, लास्टमा पनि कर लाए। गरिबको पार्टीलाई यस्तै हो बजेट ल्याउने? यो कसले लेख्यो? स्वर्णिमले लेख्यो कि विश्व ब्याङ्कले लेख्यो कि आइएमएफले लेख्यो कि कुनै डिजाइनरले लेख्यो कि खोइ त गरिबको उठीबास लाउने, सुकुम्बासी पनि देख्नै नहुने, गरिब पनि देख्नै नहुने हो यो सरकारको। भन्ने बेला त गरिबको पार्टी र विकास गर्ने पार्टी खोला फर्काउनेदेखि ब्रेक नलाग्नेसम्म भनेका छन्।
होइन यस्तो होइन, यस्तै हो, मान्छेले यही चिज नबुझ्दा मान्छे फसेको हो। अब अहिले हामीले जे देखेका छौँ सामान्यत सबैको सहमति हो, यो स्वर्णिम मात्रै भन्नु हुँदैन, सबैको सामान्यत सहमति हो। किन अर्को पक्ष भन्ने जस्तो स्वर्णिम बहुराष्ट्रिय वित्तीय कम्पनीहरूको निम्ति काम गर्छन्, उनको एजेन्ट गरिब मार्ने नै हो, मिसनै त्यही हो भने।
भने गरिब मार्ने नै हो त्यसको लक्ष्य।
जस्तो तपाईँ अनुमान गर्नुहोस्, अमेरिकाका नवोदारवादी आइएनजिओहरूले यत्रो घटना घटाएर उठेका मान्छेहरूले गरिब बनाउँछ, अमेरिकामै गरिब मारिरहेछ, तपाईँ यहाँ के कुरा हुन्छ, अमेरिकामै गरिब मारिरहेछ, अमेरिकामा साम्प्रदायिकता फैलाएर चाहिँ तपाईँको द्वन्द्व गराइरहेछ आफ्नै देशमा, अनि त्यसले यहाँ बाँकी राख्छ?
भने गरिबको पार्टी र विकास गर्ने पार्टी भन्ने चाहिँ यी गफ मात्रै हुन्।
बिल्कुल होइन, गफ मात्रै होइन, यो त यिनको त अपराधको एउटा पेसा भयो होइन। तर एउटा दुःखको पाटो के हो भन्छ भने सबै दलदेखि लिएर यिनीहरूसम्मले कुरा जे गर्ने र काम जो उल्टो गर्छन् नि, यसले के देखाउँछ भन्छ भने यहाँको मान्छेलाई यिनीहरूले मान्छे गर्ने, यो कुरा यहाँको मान्छेले बुझ्दैन। यहाँको मान्छेलाई गोरुभन्दा माथि देखिरहेको छैनन् यिनले। यिनलाई के पर्यो भन्छ भने यिनका अगाडि चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति जे भन्दै पनि हुन्छ होइन, किन गर्नु पर्यो, नगरे के गर्छन् त। अब यहाँको मान्छेलाई गोरु सरह पनि यिनले लिएनन्, कसैले पनि लिएनन्, त्यो कुरो यहाँको मान्छेले बुझेन। मान्छेको नेपालीको समस्या त्यो हो।
अब भ्रष्टाचार र सुशासनका कुरा गर्ने हो भने पासपोर्टकै केसमा जर्मन कम्पनीले ठेक्का दिएको पासपोर्ट जबरजस्ती फ्रान्सेली कम्पनीलाई देऊ भनेर प्रधानमन्त्रीका सचिवालयका मान्छे कुमार बेन लगायतले भनेको कुरा पनि आयो। प्रधानमन्त्री कार्यालय बालुवाटारमा बोलाएर अख्तियारका पदाधिकारीदेखि राजधानी विभागका उच्च पदस्थहरूलाई ल्याएर सबक सिकाए, जर्मन कम्पनीका मान्छेलाई सिकाए, राजदूतलाई सिकाए। त्यहाँ उनीहरूको भाषाका स्तर पढ्ने भने बडो डरलाग्दो कुरा छ। भने हिजो भ्रष्टाचार गर्ने, हिजोकाले खाने यिनीहरू त सुशासन गर्न आएका हुन् नि, फेरि जर्मन कम्पनीबाट खोसेर जबरजस्ती फ्रान्सेलीले देल भनेर जबरजस्ती गरे जुन दृश्य हामीले पढ्यौँ हेऱ्यौँ, त्यसले के सङ्केत गर्छ?
होइन, हो त्यही हो, त्यसले त्यो देख्दाखेरि जस्तो यिनको उत्पत्ति बुझ्नुपर्छ। यो फ्रान्सको कुरो किन आइरहेछ भन्छ भने जस्तो बालेनको त्यो नालीबेली खोतल्नुपर्छ। अन्तर्राष्ट्रिय जस्तो एनजिओ आइएनजिओहरू हुन्छ नि, उनी सबभन्दा पहिले जोडिएको फ्रान्सको एनजिओसँग हो, उनी त्यहाँबाट उठेका छन्, अरू त पछिका कुराहरू हुन्।
अरू त उनले यहाँ पनि जाऊ त्यहाँ पनि जाऊ भनेर जहाँ जहाँ पठाए त्यहाँ गए होइन। तपाईँ त्यो मात्र होइन, तपाईँको फ्रान्सको नेटवर्कैबाट उनी चल्दै आएका मान्छेहरू भन्ने कुरो, जस्तो उनी मेयर भइसकेपछि फ्रान्सको राजदूत भेट्न आछ, फ्रान्सको राजदूत भेट्न आछ, प्रष्ट सङ्केत दिएका छन् उनीहरूले। त्यस कारणले पहिलो कुरो त आफूलाई जसले सुरुदेखि चाहिँ अलिकति हुर्कायो, लगानी गर्यो, त्यसकै वफादारिता निभाउनु पर्यो एउटा कुरो।
वफादारिता गर्नु पर्यो, अनि आफूले कमाउनु पनि पर्यो।
अब त्यसबाट आउने पनि भयो।
अनि के फरक भयो त?
फरक त केही न केही हो, यही हो, यही मान्छेले बुझ्दैन।
कानुन मिचेर जबरजस्ती यो खारेज गर, यसलाई देल, यसो गर भन्दाखेरि त ऐन नियम कानुनभन्दा माथि राजा महाराजा जस्तो पो भयो त।
हो, यही हो, सबैले गर्ने यही हो। त्यहाँ विधि प्रक्रिया कानुन यताउति केही पनि चाहिएन, सबैले गर्ने यही हो। त्यसको निम्ति यिनले के गरे, त्यो जर्मनहरूसँग अनावश्यक रूपमा तनाव बेहोरेर त्यो जर्मन राजदूतले चाहिँ तपाईँको आक्रोशै पोख्नुपर्ने, नराम्रो ढङ्गले भन्नुपर्ने सम्मको स्थिति आयो। त्यो जोखिम उनीहरूले आफ्नो मालिकको निम्ति गर्छन्, सबैको त्यही आफ्नो मालिकको निम्ति गर्छन् जसले यिनलाई यहाँसम्म ल्याएको छ। त्यसैले अन्तर केही पनि होइन, होइन,
त्योभन्दा झन् खतरनाक भयो क्या।
झन् खतरनाक र नाङ्गो भयो। जस्तो हिजोको दलहरूको के थियो भन्छ भने, जो अपराध गर्थे नि त्यो एउटा विधि र प्रक्रिया पुर्या जस्तो गरेर गर्थे, उनको यस्तो थिएन होइन। जस्तो विधि र प्रक्रिया पुरा जस्तो गर्थे। जस्तो उनले एउटा निर्णय के गराउँथे भन्छ भने, जस्तो चाहिँ क्याबिनेटबाट एउटा निर्णय गरेका छन् उनले, जस्तो यो विषयमा चाहिँ तपाईँको यो नीतिगत निर्णय भावनाले यो विषयमा चाहिँ यसरी केस चल्दैन मुद्दा लाग्यो, किन नीतिमा लग्ने नीतिगत कुरो राख्थे अनि त्यो कभरमा गर्थे।
एउटा नीतिगत कुरा राखिदिएर जस
यिनको त त्यो पनि भएन अहिले होइन।
बल मिच्याइ बाहेक केही पनि छैन,
त्यो बलमिचाइ र यो मनोविज्ञान एउटा के हो भन्छ भने, जस्तो यिनको जो देखिरहेछ नि, जुन शक्तिले यिनलाई उठायो त्यो शक्तिको नेपालको भूमिकाको एउटा पृष्ठभूमि बुझ्नु। जस्तो यहाँ धेरै सङ्गीन घटना भएको छन्, दार्चुङ्गा हत्याकाण्ड भयो, छानबिन भएन, अपराधी दण्डित भएन, खोज्दै खोजिएन। त्यत्रो दरबार हत्याकाण्ड भयो, अपराधी चाहिँ तपाईँको खोजिएन होइन, दण्डित भएन। माओवादी युद्धको नाममा यत्रो नेपाली बर्बाद पारिदिए, कसैलाई जिम्मेदार ठहराइएन। टिकापुर काण्ड भयो, गौर काण्ड भयो, यस्ता थुप्रै काण्ड भए। अनि सुशील कोइरालै मार्ने होइन, डेरा कसैले उठाएन, कसैले उठाएन।
खोज्दैन कसैले।
हाकाहाकी त्यो चाहिँ डाक्टरले चाहिँ नाङ्गो सबै बुझिने गरी बयान दिइरहेछ, एम्बुलेन्स पाएन भन्छ, टिचिङ हस्पिटलको सामुन्नेमा बसिया छ, आफै
भूतपूर्व प्रधानमन्त्री हो, एउटा पार्टीको सभापति हो,
सभापति हो, आफै टिचिङको चाहिँ वरिष्ठ डाक्टर छ, त्यसले के भन्छ, एम्बुलेन्स चाहिँ पाइएन अरे होइन, तर कसैले सोध्दैन। अनि यसबाट यिनीहरूलाई एउटा मात चढ्या छ। यो जति घटना घटायो नि अन्तर्राष्ट्रिय शक्ति राष्ट्रभित्र हुँदै यिनलाई मात के चढ्यो भन्छ भने यहाँ जे गरे पनि हुन्छ, यहाँको मान्छेले पचाउँछ भन्ने गए। मदन भण्डारी पनि पचायो, दरबार हत्याकाण्ड पनि पचायो, माओवादी युद्ध पचायो, सुशील कोइराला पचायो, अरू घटना पचायो भनेपछि पेलै जाने हो, यहाँ मान्छे छैन, चेतनै छैन।
तर पछिल्लो
अनि त्यो यिनले जो बलमिचाइ गरिरहेको छ नि अहिले, बलमिचाइ होइन, जो चाहिँ यिनको चाहिँ आशय देख्नु भने क्रूरता, दमन, यिनका धाकधम्की सुनिन्छ नि कहिलेकाहीँ वक्तव्यमा होइन, दण्डित गरिनेछ, छोडिने छैन आदि इत्यादि। त्यही सेनाकै वक्तव्य आउँछ कहिलेकाहीँ, सेनाका मान्छेहरूको, सेनाले निगरानी गरिरहेको छ नि, के गर्छ गरौँ गरौँ त उठाउने मान्छेले त जे देख्छ त्यही कुरा उठाउने हो। भनेपछि यिनमा एउटा उन्मादी चाहिँ तपाईँको मानसिकता छ, किन यत्रा घटना घटाउँदाखेरि त केही भएन भने अब के हुन्छ?
भने अब
अनि बलमिचाइ हो, यो बलमिचाइको त्यहाँ गएको छ। त्यस कारणले विधि प्रक्रिया खुलेआम अब नमान्ने। यो त ट्रम्पको जस्तो छ क्या, ट्रम्पले भन्छ नि होइन, मैले अन्तर्राष्ट्रिय कानुन किन मान्ने, मान्दैन भन्छ होइन। मैले म उसले प्रश्न भन्छ, म व्यापारी हुँ, मैले नाफा र नोक्सान बुझेको छु, राजनीतिमा पनि त्यही हो, नाफा नोक्सान हो, मैले अन्तर्राष्ट्रिय राष्ट्रसङ्घका कानुन किन मान्ने, हाकाहाकी भन्छ। बस यिनको त्यही हो अहिले।
अब यो सेसनको म अन्तिम कुराकानी गर्दैछु यहाँसँग। जस्तो यिनीहरूभित्रै झगडा सुरु हुन थाल्यो, चिसो सम्बन्ध हुन थाल्यो। रवि र स्वर्णिम रिसोर्ट, अब रिसोर्ट पनि दूषित ठानी रिसोर्ट रे, नामै दूषित छ, त्यहाँ स्वयं स्वर्णिमकै लगानी छ भन्ने कुरा आयो। त्यहाँ उनीहरू 24 घन्टा बसे। पछिल्लो समय बालेन र स्वर्णिमको बिचमा बोलचाल बन्द छैन। निजी क्षेत्रका मान्छे उद्योगी व्यवसायीसँग एक्लै एक्लै दुई पटक भेटे, अर्थमन्त्रीलाई छलेर परराष्ट्र मन्त्रीसँग बालेनको सम्बन्ध राम्रो छैन भन्ने कुरा आए। के यिनीहरूले अब जोड घटाउ सुरु गरेर पार्टी फोड्ने अथवा सत्ता नै परिवर्तन गर्ने, सुन्नमा आएअनुसार रविले स्वर्णिमलाई प्रधानमन्त्रीका लागि अगाडि सार्ने भन्ने कुरा पनि बाहिर आइराखेको छ, बोलचाल छैन भन्ने कुरा आइरहेछ। त्यो प्रधानमन्त्रीको सचिवालय कुमार बेन लगायतको टिम हटाउनु पर्यो भनेर रविको प्रस्ताव छ अरे, बालेनले स्वर्णिम हटाउ भनेका छन् रे। अनि त्यसपछि रविले विधानको धारामा चाहिँ संसदीय दलको नेता सभापतिले हटाउन सक्ने एउटा क्लज राखिसकेपछि झन् त्यहाँ चाहिँ दुई पक्ष बिचमा द्वन्द्व भएको छ भने के प्रधानमन्त्री परिवर्तन गर्न खोजे हुन्, पार्टी फोड्न खोजे हुन्, अथवा सरकार परिवर्तन हुन थाले हो, के हो सङ्केत, के हो?
यस्तो हुन्छ, जस्तो यसलाई अलि ठिक ढङ्गले बुझ्नको निम्ति हामीले नेपालको भू राजनीतिमा जस्तो इन्डो पश्चिमा भन्छौँ नि, इन्डिया र पश्चिमाहरू, युरोपियन अमेरिकनहरू, जस्तो यिनको केही साझा एजेन्डा हुन्छन्, केही साझा यिनी मिल्ने त्यहाँ मात्रै हो।
हजुर हजुर,
जस्तो नेपालको भू राजनीतिमा इन्डियन र पश्चिमाहरूको साझा एजेन्डा हो भने चिनको विरोध, फ्री तिब्बत, चिनको विरोध, चिनलाई कमजोर बनाउने उनको साझा एजेन्डा।
एन्टी चाइना मुभमेन्ट हुनु पर्यो
त्यो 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 रणनीतिक कोणबाट यिनीहरू एक ठाउँमा छन्, होइन। अब जस्तो यिनको यो घन्टेवालाहरूको के भयो भन्छ भने, जस्तो यिनको एउटा साझा उद्देश्य के थियो भन्छ भने दलहरू विस्थापित गर्ने, सत्ताबाट दसौँलाई हुत्याउने यिनको कमन चाहिँ मुद्दा त्यो हो, मिलेको मुद्दा, त्यहाँ यिनी उठेका हुन्। अब त्यसपछि यिनको हातमा सत्ता आयो नि, सत्ता आइसकेपछि त यिनीहरूलाई त जसले चलाएको छ उसले चाहिँ त्यो पावर एक्सर्साइज हुन्छ नि, शक्तिको अभ्यास, अब त्यहाँ त होडबाजी सुरु भयो नि त। जस्तो तिब्बत चिनको विरोध बाहेक अरू कुनै पनि मुद्दा नेपालको भू राजनीतिमा अमेरिकाको इन्डियाको मिल्दैन नि, होडबाजी छ नि प्रतिस्पर्धा। त्यस्तै उनी सत्तामा आएपछि उनको होड, जस्तो स्वर्णिम वाग्लेको चाहिँ कहाँ जोडिया छ, वित्तीय बहुराष्ट्रिय कम्पनी, एमसिसी, आइएमएफ, विश्व ब्याङ्क, एडिबी, अब त्यसको निम्ति उनी काम गर्दै आएका, अहिले पनि त्यसको निम्ति काम गर्छन्। त्यस कारणले उनको रणनीति अनुसार नेपालको चाहिँ आर्थिक प्रणाली ढाल्नु पर्यो, उनले जबरजस्ती गरिरहेछन्। यिनी ल्याइएकै जबरजस्तीबाट, त्यो त सबैलाई थाहा छ नि त, हामी जबरजस्ती ल्याइएका हौँ भन्ने पनि थाहा छ, जबरजस्ती मिलाइएका हौँ भन्ने पनि थाहा छ। त्यही रविलाई अपहरण गरेर सुदनले बालेनसँग गरे मिला होइन, कागजमा सही गरेर होइन, त्यो पनि यिनलाई थाहा छ। तर यिनका उत्पत्तिका चाहिँ नेक्सस फरक छन्। जस्तो सुदनहरूको नेक्सस सिधै दलाई लामा हो, स्वर्णिमको नेक्सस चाहिँ बहुराष्ट्रिय वित्तीय कम्पनीहरू हुन्, होइन। अब रविको पछिल्लो कालमा चाहिँ तपाईँको इन्डियनसँग जोडिया छन्, यो सहकारीमा उनलाई लखेट्न सुरु गरेपछि जोडिया छन्, अनि चाहिँ बालेनको बेग्लै खालको छ। त्यस कारणले जसलाई जसले चलाएको छ उसले चाहिँ यहाँ पावरमा चाहिँ आफ्नो प्रभाव त पार्नु भने यिनका इन्ट्रेस्ट त मिल्दैन नि।
भने पावर एक्सर्साइज हुन थाल्यो,
जस्तो दलाई लामाको इन्ट्रेस्ट होला, चीन विरोधी मामिलामा मिल्छ होला, दलाई लामाको मिसन र बहुराष्ट्रिय वित्तीय कम्पनीहरूको मिसन त मिल्दैन नि। वित्तीय कम्पनीहरूको मिसन नेपाल लुट्ने हुन्छ आर्थिक रूपमा, होइन। दलाई लामाको मिसन के हुन्छ भन्छ भने नेपालबाट चिनलाई कमजोर बनाउने, मिल्दैन, होडबाजी यहाँ हुन्छ, यिनको टक्राउ भयो त्यहाँ, होइन, यिनको टक्राउ भयो।
चिन हेर्ने हुन्छ, मिसनमा टकराव भयो,
जस्तो अन्तर्राष्ट्रिय भू राजनीति पनि त्यही देखिन्छ, जस्तो चाहिँ तपाईँको अमेरिकन र युरोपियनको देखिन्छ नि, आधारभूत मिसनमा जस्तो पश्चिमाहरूको चाहिँ मूल्य मान्यता उनको सत्तामा आँच हो भने एक ठाउँमा छन्, तर भूराजनीतिक घटनामा मिल्दैन। गाजामा फाटे अनि इरानमा फाटे, यिनको कुरो मिलेन, होइन, एकअर्कालाई साथ दिन सकेनन्।
युक्रेनमै फाटे।
तर रुसको विरोध गर्ने कुरामा एक ठाउँमा छन्, रुसलाई कमजोर बनाउने, चिनलाई कमजोर बनाउने ठाउँमा एक ठाउँमा छन्। त्यस्तै हो। अब पावरमा गइसकेपछि यिनको बिचमा किचलो सुरु हुन्छ। अहिले के हो भन्छ भने स्वर्णिमले जबरजस्ती, किन बालेन पनि जबरजस्ती ल्यायो हो, स्वर्णिमलाई थाहा छ, स्वर्णिमलाई कसैले जबरजस्ती त्यहाँसम्म पुर्यायो हो बालेनलाई थाहा छ, रविलाई पनि सबै कुरो थाहा छ। कसैले कसैलाई टेर्दैन, त्यहाँको समस्या त्यो हो, कसैले कसैलाई टेर्दैन। उनको गठबन्धन स्वैच्छिक होइन, होइन, स्वेच्छापूर्वक एउटै पार्टी पनि बनेको होइन, भनेपछि द्वन्द्व छ। तर यहाँ अहिले मैले के बुझ्छु भन्छ भने केही समय
बालेनको ठाउँमा स्वर्णिम अगाडि सारे रविले भन्ने छ, त्यो सम्भव छ
त्यो हुनसक्छ, त्यो हुनसक्छ। र अर्को पाटो पनि मैले सुनेको छु, दलाई लामाको किताले सुदनलाई अगाडि सारिरहेको छ, त्यहाँ पनि लडाइँ सुरु।
भने अब बालेनलाई टिक्न दिनेवाला छैनन्।
अब टिक्दैन कि भन्ने म गएँ, मैले भने नि, मैले सुरुमा भने नि, जस्तो कुनै पनि पात्रलाई उनले एजेन्डा हेरिकन त्यो काम गराउन जागिर दिने हो। बालेनलाई पनि केही एजेन्डामा जागिर दिएका छन्। तपाईँ एउटा अनुमान गर्नुहोस्, एउटा यो गहिरो चिज हो, सबै विश्लेषण गर्नुपर्छ। जस्तो रवि र बालेनको छवि एकदम विपरीत छ। रविको छवि कस्तो छ भन्छ भने दलहरूसँग सहकार्य, जस्तो दुईपटक चुनाव भयो, उनी दुईपटक मन्त्री भएका हुन्, उनी दल विरोधी होइनन्। तर बालेनलाई सुरुदेखि कसरी सिँगारियो, दल विरोधी। उनलाई सुरुदेखि दललाई गाली गर्न लगाएर चाहिँ तपाईँको यहाँसम्म ल्याइया हो। त्यस कारणले अब दलहरूलाई निषेध गर्नुको निम्ति बालेनलाई प्रधानमन्त्री जागिर दिएको छ अहिले। त्यो काम बालेनले मात्रै गर्न सक्छ, त्यो रविले सक्दैन। जस्तो दलहरूमाथि जुन भइरहेछ नि, यही काम रविले गर्न सक्दैन, यही काम गगनले गर्न सक्दैन, त्यही अमेरिकनको भए पनि।
तर बालेनले गर्छ। किन बालेनको पोस्टरै त्यसै गरी बनाइएको छ। पहिले पनि मेयर हुँदाखेरि कसैका घर अगाडि फोहोर फालिदिने,
सडक विभागमै फोहोर फाल्ने,
सडक विभागमा फोहोर फालिदिने, सिंहदरबार जलाइदिन्छु भन्ने, अनि यो सरकार चाहिँ चीन र भारतले बनायो भन्ने यस्ता कुरा त धेरै गरे नि, गरे।
सबलाई फाफान फुफुले गरेर लेख्ने,
त्यसैले उनको त्यो पोस्टर जसरी उठायो नि त्यो त उनले ट्रेनिङ दिया हो त्यो ब्याकग्राउन्डबाट, किन भोलि यही ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने हिसाब गरेको हुन्छ नि। अनि बालेनलाई केही काम गराउनु उनले जिम्मा दिएका छन्। त्यो काम भने के हो भन्छ भने जहाँ यिनको निशाना छ नि, यिनले कहाँ काम हाले छन् त्यति हेरौँ। जस्तो दलहरूले गरेका नियुक्ति खारेज गरेर आफ्ना मान्छे नियुक्ति गर्ने, नम्बर एक। मैले संरचनाको लडाइँ भने नि, एउटा चाहिँ दलहरूका ट्रेड युनियन र वर्गीय सङ्गठन खारेज गर्ने, तिनको त जालो छ तलसम्म होइन। जस्तो कर्मचारी तन्त्रमा ट्रेड युनियनमा चाहिँ जालो छ। अब त्यो काम बालेनबाट हुने भयो, उनलाई त्यसरी उठाइएको छ। त्यस कारणले यो दलहरूका संरचना नष्ट गर्ने कोर्ससम्म बालेनको प्रयोग हुन्छ एउटा। दोस्रो संविधान संशोधनको कुरो उठाएको छ। अब बालेनकै समय हुन्छ कि अलि पछि जान्छ म भन्न सक्दिनँ, तर एउटा दलहरूका संरचना, हिजोका पुराना संरचना छिन्नभिन्न बनाएर अगाडि बढ्ने बाटो खोल्ने, क्लियर पार्ने, अवरोध नआओस्, मुख्य त्यो मिसनमा बालेनको प्रयोग भएको हो। अब जे मिसनमा उनलाई जागिर दिएको छ त्यो काम सकियो भने बालेनको बिदाई, त्यसपछि बालेन हुँदैन हो।
त्यसपछि अनि र स्वर्णिम अथवा सुदन।
अब होड यहाँ छ, अब होड कहाँ छ भन्छ भने जस्तो अहिले त्यो तयारी सुरु गरिसके, जस्तो हिजो पनि त आयो नि त यस्तो खालको बालेन कि रवि भन्ने, जस्तो रविले मै प्रधानमन्त्री हुन्छु भने होइन, होइन बालेनहरूसँग वार्ता भयो, हाम्रो सहमति हुँदैन भन्ने चितवन गएर भाषण गरे होइन। बालेनसँग हुँदैन भनेपछि सुदन गुरुलाई लगेर हाइजेक गरेर लगाए, कागज गरेर लगाए। अब के हो भन्छ भने दलाई लामाले आफ्नो मान्छे ल्याउनु खोज्छ, अब बहुराष्ट्रिय कम्पनी वित्तीय कम्पनीले आफ्नो मान्छे ल्याउनु खोज्छन्।
अब लडाइँ भनेको दलाई लामा र बहुराष्ट्रिय कम्पनी हो।
अब रवि चाहिँ यसमा जस्तो स्वर्णिमको पक्षमा अटोमेटिकली रहन्छन् भने त्यो किन बुझ्न सकिने कुरा हुन्छ भने हिजो जस्तो बालेनहरू नआउँदै पनि इन्डिया जाने, अब दक्षिण एसियाको मोनरो डक्ट्रिन समर्थन गरेर इन्डियालाई बुझाइदिनुपर्छ भन्ने होइन, हामीलाई सत्तामा लगिदिनुहोस् हामी जे पनि गरिदिन्छौँ भन्ने रविसँग गएर त धेरै कुरो गरेका छन् नि होइन। इन्डियनहरूसँग उनको सम्पर्क छ होइन, बहुराष्ट्रिय कम्पनीहरूको भएर केही बिग्रन्न। अब त्यस कारणले गर्दाखेरि इन्डियनको निम्ति पनि प्रत्युत्पादक हुन्न, रविलाई पनि त्यति समस्या हुन्न
स्वर्णिम भयो भने
स्वर्णिम भयो भने। जस्तो बालेन र सुदनबाट रविलाई जे खतरा हुन्छ नि त्यो स्वर्णिमबाट हुँदैन। उनी अलि पहिलेदेखि पनि सँगै छन्, एउटै पार्टीमा छन्। अब यो बुझेर जस्तो बहुराष्ट्रिय कम्पनीको अथवा रविको जोड स्वर्णिमै हुन्छ, त्यसमा कुनै शङ्का भएन। तर अर्को पक्षले भदौमा घटना घटाउने जो मूल बाटो हो नि त्यसले स्वर्णिमलाई मान्दैन, म त्यो बुझ्दिनँ।
कथम कदाचित अनि यो केसले रासपा फुट्यो भने चाहिँ त्यो बेला अवस्था
होइन फुटो होइन फुट्छ नै, फुट्यो होइन फुट्छ नै,
फुटाउने नै हो।
अन्त्यमा फुट्छ। जस्तो इन्ट्रेस्ट बाँच्छ नि त, स्वार्थ बाँच्छ र फुट्छ। र अर्को एउटा चरण के बाँकी छ भन्छ भने मैले भने नि अगाडिका अवरोधहरू खोल्नको निम्ति यिनले जस्तो भदौको घटना घटाए, तर यो पोलिटिकल चाहिँ त्यो टिम होइन, त्यो त उसले पनि बुझ्छ नि। जस्तो संसदमा हेर्नुहोस् न, यिनी चाहिँ गोरु भैँसी यस्ता होइन, यिनी आवाराहरू जो संसदमा मानिने यत्रो बेइज्जती छ नेपालको जो देख्नुहुन्छ नि, यिनले चाहिँ मैले त्यो अध्यादेश भने पनि नबुझ्ने, अनि चाहिँ अध्यादेश शब्द उच्चारण गर्न नसक्ने, हुँदाहुँदा कस्ता चिज मानिने बनाइदिए विदेशीले भन्छ भने त्यो चाहिँ अस्ति घन्टीको चुनावमा चाहिँ त्यो एकजना चाहिँ महिला कराएको थियो, निर्वाचन आयोगले बदमासी गर्यो, यसले त काङ्ग्रेसको पनि चुनाव गराएको थियो, एमालेको पनि माओवादी पनि गराएको थियो भने यिनको पार्टीको चुनाव सरकारी निर्वाचन आयोगले गराउँछ भन्ने चाहिँ बुझेका मान्छे त्यहाँ मान्य छन् देश चलाउनु।
माओवादीको नि गराएको थियो, एमाले पनि।
त यिनीबाट त विदेशीको यत्रो डरलाग्दो मिसन त चल्दैन नि। त्यस कारणले राजनीतिक ध्रुवीकरण बाँकी छ, मैले बुझेको थियो।
त्यो चाहिँ के हो?
अहिले दलहरूलाई यो हावाहुरीबाट पन्छ्याउनुको निम्ति यिनी सबै प्रयोग गरे, क्रिमिनल प्रयोग गरे। किन अब एक मिसन त यस्तै, आँखै नदेख्ने, दिमागले कामै नगर्ने, जे भने पनि हो हो गर्ने मान्छे त युज गर्नु पऱ्यो नि त। अहिले त विवेकशील मान्छे त दलालै भए पनि त्यो विवेकशील मान्छे त प्रयोग त यसरी गर्न सकिँदैन। एक चरण गर्ने, जस्तो दलका संरचना तोड्ने, संविधान संशोधन गर्ने, जे सकिन्छ त्यो गर्ने, त्यसपछि राजनीतिक ध्रुवीकरण सुरु हुन्छ। र मलाई विश्वास के छ भन्छ भने त्यो ध्रुवीकरणमा जस्तो मैले भने गगनहरूले शेरबहादुर शेखरहरूको बाटो बन्द गर्दै चाहे पनि उनी सरेन्डर गरे पनि दिन्नन्, मलाई त्यो विश्वास छ, छिर्नै नदिने।
छिर्नै नदिने भित्र।
गगनहरू, बालेनहरू, त्यसमा बाबुरामहरू पनि छन्, यस्तो एउटा कित्ता छ होइन, उनको मिसनमा काम गर्दै आएको, त्यो एक ठाउँमै ल्याइन्छ अलि पछि पोलिटिकल ध्रुवीकरण हुन्छ हो, त्यो बेला यो फुट्छ, त्यो बेला यो फुट्छ।
अनि अर्को एउटा पार्टी बनाइन्छ।
र।
र यो नफुटिकन त्यो ध्रुवीकरण हुँदैन।
अनि त्यो ध्रुवीकरणले चाहिँ निकास दिन्छ त त्यो झन् डरलाग्दो होला नि।
होइन भने निकास त दिँदैन नि। जस्तो उनले त के हुन्छ भने उनले त अहिलेसम्म यत्रो लगानी गरेका छन्, यत्रा सपना देखेका छन्, सकेसम्म गर्नुपर्छ भने उनी त लाग्ने भयो नि त। निकास के, निकास उनले आफ्नो निम्ति निकास खोज्या हो, नेपालको होइन।
भने गन्तव्य चाहिँ दलीय ध्रुवीकरण गरेर त्यहाँसम्म पुग्ने खेल चाहिँ छ।
होइन हो, एउटा पोलिटिकल फिगर, पोलिटिकल चाहिँ तपाईँको टिम, तर त्यो कस्तो भन्छ लम्पट, उनको निम्ति काम गर्ने लम्पट। त्यो ध्रुवीकरण गराउन बाँकी छ। त्यो ध्रुवीकरणसम्म जानुको निम्ति बालेनको विदाई गर्नै पर्छ, मैले अर्को उपाय देख्दैन होइन। एउटा त्यो ध्रुवीकरण र त्यसको निम्ति अझ अगाडि मैले के देख्छु भन्छ भने अलिकति त्यो ध्रुवीकरणलाई मलजल गर्नुको निम्ति, सजिलो बनाउनुको निम्ति यिनीहरूले अलिकति साम्प्रदायिक चाहिँ तपाईँको दङ्गा गराउन सक्छन्। यहाँ धार्मिक जातीय विभिन्न नाममा साम्प्रदायिक दङ्गा गराउन सक्छन्, त्यस्ता केही लक्षणहरू देखिन्छन् होइन।
धार्मिक जातीय
अब त्यो कोर्सबाट उनीहरूको मिसन अझै चाहिँ ठ्याक्कै जस्तो युक्रेनमा जे प्रयोग गरे नि ठ्याक्कै त्यो निष्कर्षमा अझ गइसकेका छैन। मेरो बुझाइ त त्यो निष्कर्षमा यिनी अब कहिले पनि जान सक्दैनन्। विश्वको भू राजनीति उल्टिसक्यो, उनको पक्षमा जाँदैन विश्वको भू।
भने नेपालमा पनि त्यही प्रयास हुँदैछ।
होइन, प्रयास त उनले त गर्ने भयो नि त, अन्तिम अवस्थासम्म यत्रो लगानी गरेपछि त प्रयास त गर्ने भयो नि, त्यो उनको प्रयास हो, तर उनी सफल यहाँ हुँदैन।
अब यो राष्ट्रिय राजनीतिबाट अलिकति अन्तर्राष्ट्रिय राजनीतिमा प्रवेश गरौँ। नेपालले जे भोग्यो, नेपाल जे कुराबाट अगाडि बढ्दैछ, बङ्गलादेशले भोगिसकेका हो, हामीले भोग्यौँ र अहिले यो स्थितिको हामीले चर्चा गऱ्यौँ। ठ्याक्कै हाम्रो छिमेकी इन्डियामा कक्रोच जनता पार्टीको नाममा आज यहाँ र मैले कुराकानी गरिरहँदा ठ्याक्कै यही स्थिति भएको छ। इन्डियामा पनि मोदीले संसद भवन छोडेर भाग्नुपर्ने स्थिति आएको छ। त्यहाँ चाहिँ के हो, त्यहाँ नेपाल जस्तै यो परिवर्तन त्यहाँ पनि सम्भव होला अथवा त्यहाँ इन्डियाले चाहिँ दमन गरेर यसलाई रोक्न सक्ला?
होइन, यस्तो छ, अब यो त्यो मिसन तत्कालै टुङ्ग्याउनु पर्छ भने म उनीहरू गयो भने मोदीको केही लाग्दैन, यो तुरुन्तै हुन्छ। हामीले यहाँ देख्यौँ नि, काङ्ग्रेस एमालेको सञ्जाल चाहिँ सानो थियो र डरलाग्दो भारी भरकम गयो, केही घन्टाभित्र गयो।
हो।
अब यो किन हुन्छ भन्छ भने जस्तो मोदीको सत्ता जान चाहिँ मैले ठुलो कुरो किन केही मान्दैन भन्छ भने नेपाल र चाहिँ इन्डियाको लगभग समस्या उस्तै हो। एउटा इन्डिया पनि नव औपनिवेशिक देश हो, त्यो स्वतन्त्रै छैन। सरकार बनाउनु पाएका छन् यहाँ जस्तै, तर उनीहरू स्वतन्त्र छैनन्। जस्तो नीति नियम कानुन मेकानिजम संरचना सबै चाहिँ ब्रिटिसहरूले जो बनाएका थिए त्यसैबाट उनले काम चलाइरहेछन्। अब त्यसमा पनि के हो भन्छ भने झनै झनै तपाईँको राज्यका सबै जस्तो सेना उनकै कन्ट्रोलमा छ र उनकै कन्ट्रोलमा छ, नियन्त्रणमा छ। अनि यति चर्को विभाजन छ नि इन्डियामा फेरि होइन, द्वेष र चाहिँ साम्प्रदायिकता यति छ कि तिनी कहिले पनि मिल्दैनन्। त्यस कारणले अनि चाहिँ अब यो दलाल यो चाहिँ जस्तो विदेशीले कन्ट्रोल गरेको भन्दैन, अनि त्यो सत्तामा जानुको निम्ति के हुन्छ भन्छ भने यिनले आत्मसमर्पण अथवा त्यससँग सम्झौता नगरिकन त्यहाँ जागिर खाने बिल्कुलै सम्भावना हुँदैन। मोदीको होस् कि तपाईँको यहाँ चाहिँ तपाईँको बालेनको होस्, यहाँ स्थिति जे हो उनको स्थिति पनि त्यही हो। त्यसमा उनले कसरी फसा हुन्छन् भन्छ भने व्यक्तिलाई, जस्तो अहिले मोदीको एउटा देख्यो तपाईँ, जस्तो मोदीलाई मैले अब त्यसलाई कन्ट्रोल गर्छन् भन्ने गर्न सक्छन् भन्ने मलाई विश्वास कहाँ लाग्दैन भन्छ भने जस्तो इरान युद्ध सुरु भयो 28 फरवरी, त्योभन्दा 2 दिन अगाडि उनी इजरायल थिए,
हो, आतङ्कवाद विरुद्ध लड्न अँगालो मारेर आएको थिए नेतन्याहुसँग,
अङ्गालो मारे, हमासलाई आतङ्कवादी भने। अनि चाहिँ खमैनीको हत्या हुँदाखेरि त्यो मोदीले श्रद्धाञ्जली पनि दिएन,
त्यो आँट पनि गरेन।
गरेन, किनभने मोदीलाई फसाइसकेका छन्। एउटा चाहिँ सत्ता उनको नियन्त्रणमा छ नेपाल जस्तै होइन, सारा मेकानिजम उनले चलाउँछन्। दोस्रो कुरो विभिन्न घटनामा उनले फसाएका हुन्छन्, जस्तो इपिस्टिन फाइलमा मोदीको नाम आइरहेछ, उनको अनिल अम्बानीहरूदेखि लिएर मोदीका सबै नाम आइरहेछन्, फसाइसकेका हुन्छन् उनीहरू। अब त्यहाँ सिद्ध्याइदिन्छन् भन्ने डरले उनीहरूले जस्तो खमैनीको हत्या हुँदा पनि श्रद्धाञ्जली दिएनन्। त्यो मात्र होइन, त्यो अमेरिका र इजरायलले हमला गरेको छ, तर इन्डियन सरकारले चाहिँ तपाईँको इरानको निन्दा गरेर वक्तव्य निकाल्यो, युएईमा हमला गर्यो भनेर। हमला उनले गरेका छन्, इरानले त प्रतिरोध गरे मात्रै हो।
एकदम हो।
अब यो नियतिबाट मोदी गुज्रनु परेको छ, उनको केही पनि लाग्दैन, उनको केही पनि लाग्दैन। या त चाहिँ तपाईँको सम्झौतामा पनि पुर्याउन सक्छन्, अथवा उनले जे काम गराउन खोजिरहेछन् नि त्यो गर्नुपर्ने ठाउँमा पुर्याउँछन्, होइन भने मोदीको जान्छ, त्यो रहने सम्भावना मैले देख्दिनँ, किन मोदीसँग केही पनि छैन। त्यो उनले इन्डियाभित्र ध्रुवीकरण गराउनुको निम्ति एउटा लामो कालखण्ड उनलाई चाहिँ प्रधानमन्त्रीको निम्ति एउटा अवरोध पारेनन्, अगाडि बढ्न दिए, त्यति मात्रै हो।
मैले एउटा चाहिँ तपाईँको इन्डिया त कस्तो हालतमा छ भन्छ भने मैले एउटा रिपोर्ट पढेको छु, त्यो वास्तविक तथ्यमूलक हो। यो चाहिँ पहलगाम जो घटना भयो नि, त्यो ठ्याक्कै सिआइए चाहिँ र मिलेर बनाएको, त्यो मैले विस्तृत यति मोटो रिपोर्ट छ, सबै त मैले पढ्न सकिनँ, त्यो मैले हेरेँ।
हजुर,
माने आफ्नै देशमाथि चाहिँ आतङ्कवादको नाममा हमला गर्ने योजना बनाउन उनी चाहिँ सिआइएसँग सहकार्य गर्न बाध्य छन्, होइन? जस्तो सेनैले मोदीलाई सिधै चुनौती दिएर पटक पटक भने, जस्तो मोदी चिन जान्छन्, एउटा सम्झौता गर्छन्, मोदी परारे एकचोटि त्यस भयो, ब्रिक्सको के को बैठकमा चाहिँ बसेर आए, भोलिपल्ट त्यहाँको प्रधान सेनापति के बोल्यो भन्छ भने हाम्रो सबभन्दा ठुलो सुरक्षा चुनौती भनेको चिन हो भनी बोल्छ। ऊ मोदी चाहिँ ब्रिक्समा बसेर सम्बन्ध सामान्यीकरण गरेर सहमति गरेर आउँछ। यहाँ चाहिँ त्यसलाई बिथोल्नको निम्ति सेना प्रमुख के भन्छ, हाम्रो सबभन्दा ठुलो सुरक्षा चुनौती चिन हो भनेर बिस्काउँछ, चिनलाई बिस्काउँछ। यस्तो समस्या इन्डियामा भएको हुनाले
एउटा कुरा त फेरि अस्ति भर्खर जति बेला ट्रम्प चाइनामा थिए नि, त्यति बेला मोदी चाहिँ ब्रिक्सको सम्मेलन गरेर बसिरहेको थियो त फेरि त्यहाँ। यो के हो, यिनको पारा चाहिँ के हो, अचम्मको छ क्या।
होइन,
अब यता पनि ठिक्क उता पनि ठिक्क, कहिलेकाहीँ पुटिनसँग पनि अँगालो मारिरहेको हुन्छन्, त्यो पुटिनसँग अँगालो मारेको केही समयपछि फेरि जेलेन्स्कीसँग पनि मारिरहेको हुन्छन्। यिनको चर्चा, यिनको बयान हजार जिब्रा भएका शेषनाग र ब्रह्माजीले समेत नसक्ने भयो कि यी को हुन्, यी के हुन्
होइन, यस्तो छ, यस्तो हुन्छ। जस्तो यहाँ पनि देख्नु भने अस्ति घन्टीको विदेश मन्त्री चिन गए, हामी एक चिन नीतिमा प्रतिबद्ध छौँ भनेर आए, त्यही सुन्नु होइन नि मिडियामा भने आए, यहाँ आएर दलाई लामाको जन्मोत्सव मनाए, होइन?
भनेर आए। तर नजिकको छिमेकी त्यो पनि मनाए। उता चिनले के भन्यो कुरै बुझेनन् हाम्रा परराष्ट्र मन्त्रीले के, टाढाको भन्दा नजिकको, टाढाको मित्रभन्दा नजिकको छिमेकी चाहिँ ख्याल गर है भनेर चेतावनी दिएर पठायो नि।
होइन, त्यो भने काम लाग्छ, चेतावनी दिए, त्यो त चिनको कुरो भयो, त्यो त बुझ्दैनन्।
त्यो त उनले बुझ्दै बुझेनन्,
यिनी एक चिन नीति भनेर आए, यहाँ फर्केर दलाई लामाको जन्मोत्सव मनाए,
फेरि निर्णय गरेर आजसम्म नभएको, फेरि नभएको
आसम्म नभएको निर्णय गरे। मोदीको समस्या पनि यही हो। मोदीको भने तपाईँको अब म स्वतन्त्र छु भन्ने देखाउन रुससँग पनि टाँसिनु पर्यो, स्वार्थ पनि छ, तेल ग्यासको स्वार्थ पनि छ। अब चिनियासँग पनि सम्बन्ध भत्काउनु भएन, चिनसँग सकिन्न, लडेर खोजेर सकिन्न। अब अर्को चाहिँ चलाउने शक्ति छ, उसँग चाहिँ तपाईँको सम्बन्ध विच्छेद गर्ने कुरै भएन, उसलाई बिस्काउने कुरै भएन। यतिसम्म भयो कि तपाईँको अस्ति यतिसम्म बेइज्जती भयो। त्यो मोदीको स्थिति कहाँ देखिन्छ? अस्ति भर्खरै G7 को बैठक थियो, G7 को बैठक थियो सायद इटालीमा, मोदीलाई पनि बोलाएको थिए।
इटालीमा।
ट्रम्पले अगाडि राखेर के भनेको छ, मोदीलाई किलर भनेको छ, अगाडि राखेर सबै मान्छे छन्, हत्यारा भनेको छ। त्यो मोदी चाहिँ मुस्कुराएर बस्छ, हत्यारा भनिरहेछ, मुस्कुराएर बस्छ, एक शब्द प्रतिवाद गरेन, हत्यारा भन्दा किलरै शब्द प्रयोग गरिरहेछ। माने दासत्व त्यहाँसम्म छ उनीहरूको। भने नेपालमा जे देख्छौँ ठ्याक्कै यही हो। त्यो त हामीभन्दा ठुलो देश अत्याचार गर्दै आएको, अब तिनी पश्चिमा दलाल, तिनका पनि यहाँका दलाल भएर इन्डिया के के नहो भनी ठान्छौँ। यहाँका मान्छेको जे हालत छ इन्डियनहरूको ठ्याक्कै त्यही हो, फरक केही पनि छैन। त्यस कारणले उनले चाहे भने, भन्छ है मैले, उनले चाहे भने,
उनले भनेको वेस्टर्नहरूले
पश्चिमाहरूले चाहे भने इन्डियन सत्ता चाहिँ 24 घन्टा पनि ढालिदिन सक्छन्। त्यो ठुलो समस्या मैले देख्दिनँ। त्यसको निम्ति बाहिरबाट कक्रोच सक्रोच मात्रै लगाउनु पर्दैन, त्यो राज्यको मेकानिजमै प्रयोग गर्छन् नि। उनले परिचालन गरे भने मोदीको,
ए राज्यको मेकानिजम भित्रै घुसिसकेका छन् तिनीहरू
अनि तपाईँको यहाँ भदौमा के भयो, भदौमा के भयो, राज्यको मेकानिजम प्रयोग गरेर राष्ट्रिय अनुसन्धानले के गर्यो तपाईँलाई थाहा छ? त्यो 23 र 24 गतिको घटनाको रिपोर्टिङ नहोस् भनेर 23 र 24 गते दुवै दिन यो अधिकृत स्तरका जति पनि तिनी अनुसन्धानका प्रहरीहरू छन् नि, तिनको 2 दिन कार्यक्रम राखिदिएको छ, तपाईँको होल्ड गरिदियो।
गुप्तचरका।
2 दिन एउटा चाहिँ एनजिओको आयोजनामा 2 दिन कार्यक्रम राखेर कसैलाई फिल्डमै जान दिएन। उनीहरू सूचनाबाट वञ्चित त्यसै भएको छैनन्, त्यो उनीहरू कहाँ कतै सूचना जान्छ भनेर अधिकृत स्तरका भनेपछि इन्सपेक्टरभन्दा माथिका कोही पनि 2 दिन चाहिँ फिल्डमा छैन। भने अनुसन्धान त त्यसरी प्रयोग भएको छ यहाँ राज्यको निकाय होइन। सेना देख्नु भएन गेट खोलिदिएको, सिंहदरबार गेट सजिलै खोलिदिएको होइन, राष्ट्रपति भवनकै गेट पुलिसले चाहिँ बानेश्वरमा चाहिँ त्यति खुकुलो गरेर चाहिँ तपाईँको नाटक गरेर त्यति ब्यारिकेडहरू तपाईँको पञ्चायतीको हटाइदिएको देख्नु, प्रयोग त त्यो मेकानिजम प्रयोग गर्ने हो नि उनीहरूले।
राष्ट्रपति भवनकै गेट खोलेर छोडिदिएछ।
त्यहाँ बाहिरको मान्छे मात्र होइन, बाहिरको मान्छे त के सक्छ? के यहाँ राज्यको चाहिँ तपाईँको निकायहरू प्रयोग नगरेको भए अनि त्यो भदौको चाहिँ तपाईँको जेन्जी भनेर अमेरिकाले पहिचान गरेर मान्छेले मात्रै यो गर्न सक्थे, जेल तोड्न सक्थे होइन? त्यहाँको मान्छेले चाहिँ त्यो प्रयासलाई रोक्ने कोसिसै गरेका छैन। पुलिसका हतियार त्यसै लुटिन्छन् होइन, यस्ता चाहिँ तपाईँको खाते पाते गएर चाहिँ पुलिसका त्यत्रा गोली घट्टा सारा लुटिहाल्छ भण्डारमा गएर, सबैको मिलोमतो छ नि त्यहाँ। उसले त सारा किनेका मान्छेहरू सब एकमुष्ट परिचालन गरेको हुन्छ। इन्डियामा पनि त्यही हो, मोदी कसरी ठिक छ? उसको हातमा केही पनि छैन।
तर इन्डिया मान्छेहरू के भन्छन् भने यसअघि पनि कक्रोचले प्रयास गर्यो, असफल भएकै हो। अहिले पनि कक्रोचको प्रयास छ, नभएको होइन। संसद भवनैभित्र छिर्ने यहाँकै स्टाइल छ है, फेरि ठ्याक्कै सबै कुरा यहाँको स्टाइल छ। ब्यारिकेड पनि आज कमजोरै देखियो, उनीहरू असुर ग्यास हानिरहेछन्, गोली चलाएर सायद यति बेला यहाँ र मैले कुराकानी गरिरहँदा बच्चै उतारेका छन्, एउटै छ।
बच्चै उतारेका छन् त्यहाँ पनि,
तर त्यहाँको सुरक्षा संरचना अथवा त्यति ठुलो देश छ, आन्दोलनबाट त्यो पुरै देशभरि इन्डियाभरिकै परिवर्तन सम्भव होला त नेपाल जस्तो सजिलै?
होइन होइन, देशभरिको परिवर्तनको प्रश्नै भएन क्या। जस्तो यहाँ के हुन्छ भन्छ भने यस्ता देशहरूको मैले राजनीतिको कुरा गर्छु, त्यो देशभरि मान्छे उठ्नै पर्दैन, देशभरि त्यो परिवर्तन हुनै पर्दैन होइन। त्यो सत्ताको चाहिँ तपाईँको धुरी न हो, कब्जा गर्ने भने त सत्ताको धुरी हो। त्यही दिल्ली कब्जा गरे पुग्छ, इन्डिया कहीँ पनि जानु पर्दैन। इन्डियाको सत्ता भने दिल्ली हो,
दिल्ली कब्जा गरेर इन्डियाभरि पुग्छ।
इन्डियाभरि पुग्छ होइन, इन्डियाभरि पुग्छ। किन? यिनको आफ्नो बेस छैन क्या, यिनको आफ्नो बेस छैन। जस्तो तपाईँको काठमाडौँमा जे घटना भयो नि, अब काङ्ग्रेस एमालेलाई सिद्ध्याउन त देशैभरि सिद्ध्याउन काफी भयो नि त, काठमाडौँको घटना काफी भयो नि। कहीँ देशभरि चाहिँ जुलुस नाराबाजी आन्दोलन त गर्नु त परेन, केही लुटपाटका घटनाहरू भए त्यो बाहेक चाहिँ कुनै आन्दोलन त गर्नु परेन। किन भन्छ भने मैले अघि नै भनेको एउटा प्रश्न महत्त्वपूर्ण के हो भन्छ भने यिनीहरूलाई कुनै जागिरमा खटाइएको हुन्छ, दिइएको हुन्छ, त्यसमा सहमति गरिकन यिनले प्रधानमन्त्री मन्त्री खाएका हुन्छन्। यिनको आफ्नो चाहिँ वास्तविक धरातल हुँदैन। ओलीको पनि त्यही हो, देउबाको पनि त्यही हो, मोदीको पनि त्यही हो, अर्को चाहिँ त्यो राहुल आयो भने पनि उसको पनि त्यही हो। धरातल यिनको आफ्नो हुँदैन। होला पार्टी सङ्गठन हुन्छ देखाउने बाहिर छ र त यिनका पनि 11 लाख सदस्य थिए नि, 11 लाख पार्टी सदस्य थिए, नेपालका प्रत्येक वडामा यिनका सङ्गठन थिए। कहाँ थिए त तिनी? पावर त त्यहाँ त थिएन नि त, पावर त त्यहाँ त हुँदो रहेछ शक्ति। भनेपछि नेपालमा जे देख्यौँ इन्डिया योभन्दा फरक होइन। जस्तो बङ्गलादेशमा त्यही भयो।
भोग्ने यस्तै हो कि अरू अझ
बङ्गलादेशमा के भएको? सेनाले 45 मिनटको अल्टिमेटम दिएर हसिना भाग्नु पर्यो होइन, सेनाले भगाएको होइन, राज्यको एउटा निकाय परिचालन गर्थ्यो अमेरिकाले। सेनाले के भन्यो? 45 मिनट भाग्ने भए भाग, होइन भने हामी जिम्मा लिन्छौँ, जे पनि हुनसक्छ। अब सेनाले हात छोड्यो मलाई मार्छन् भन्ने बुझेपछि उनी भाग्नु पर्यो। हसिनासँग त केही पनि रहन्छ नि त, त्यहाँ सेना पनि रहन्छ, कर्मचारी पनि रहन्छ।
मोदीको हालत पनि त्यही हो।
मोदीको पनि त्यही हो। होइन, नव औपनिवेशिक देशमा सबैको हालत त्यही हो। मोदीको मात्रै होइन, मोदीको अथवा चाहिँ हसिनाको मात्रै होइन, या मात्रै पनि होइन। माने एउटा नव औपनिवेशिक माने जो चाहिँ जन्जालबाट चाहिँ एउटा सञ्जालबाट बाँधेका हुन्छन् नि, ती सबैको देशको हालत त्यही हो। अब देश चलाउने उनको आफ्नो थिङ्क ट्याङ्क हुन्छ, जस्तो शिक्षा उनको छ, जस्तो इन्डियाको पनि प्रशासन सम्बन्धी जो नीति छ त्यो सबै ब्रिटिसहरूले बनाएको, यहीँको पनि प्रशासनिक सिद्धान्त प्रशासन जसरी चलाइन्छ नि, यो त इन्डियाबाट आएको मान्छेले 7-8 सदी लेख्ने सिद्धान्त न हो, त्यसमै सुधार भएको छैन, परिवर्तन भएको छैन। इन्डियनले बनाइदिएको हो यो, इन्डियाको ब्रिटिसहरूले बनाइदिएको हो, त्यसमै सुधार भएको छैन। तपाईँ के कुरा हुनुहुन्छ? तपाईँको ब्रिटिसहरूको त्यो राजाको चाहिँ स्वागतमा गाएको गीतलाई उनले राष्ट्रगान बनाइदिए, त्यही परिवर्तन गर्न सकिरहेको छैन। ब्रिटिसहरूले तयार पारेको त्यो स्वतन्त्रताको घोषणापत्रमा इन्डियालाई इन्डिपेन्डेन्ट कोलोनी लेखाएको छ, त्यही संशोधन गर्न सकिरहेको छैन। स्वतन्त्र उपनिवेश भनेको छ अहिले पनि त्यो जीवित छ। भने त तिमीलाई सरकार बनाउनु मात्रै दिएको हो, तिमी हाम्रो उपनिवेश हो भनेर घोषणापत्रमा लेखाएको छ, त्यो संशोधन गर्न सकेको छैन भनेपछि अब मोदी कसरी टिक्छ?
भने मोदीले सत्ता मात्रै छोड्ने हुन् कि इन्डिया त त्यहाँ त फेरि अरू अरू भयानक कुरा पनि छन् इन्डियामा त, सत्तामा मात्रै जोडिएको छैन, इन्डिया टुक्रा टुक्रा हुन्छ भन्ने चर्चा छ। अब चिकन नेकको आफ्नै चर्चा छ, त्योसँग जोडेर अझ हामीलाई पनि खतरा छ। र यही बेला जसरी शेख हसिनाले म बङ्गलादेश फर्किन्छु भने मृत्युदण्डको सजाय हुँदा हुँदै उनी पनि पक्कै केही बुझेर फर्किन खोजे भने इन्डियामा केसम्मको खतरा छन्?
होइन, इन्डियाको यस्तो हुन्छ, मलाई के लाग्छ भन्छ भने नेपालमा त यो डिस्टर्ब गरी डामाडोल बनाए, इन्डिया यतिमा मात्रै सीमित रहेन। त्यो तपाईँले उठाएको कुरा महत्त्वपूर्ण छ।
भने विभाजनमै जान्छ।
इन्डिया विभाजनमै जान्छ, उनले लग्छन्, उनले लग्छन्। मैले त्यसको निम्ति दुईवटा कारण देख्छु। एउटा कारण, एउटा ऐतिहासिक कारण के छ भन्छ भने मैले राजीव दीक्षितको एउटा भिडियो सुनेको, जसलाई उनले 2011मा रामदेवसँग मिलाएर जहर हालेर मारे। उनी बेलायत गएर त्यो ब्रिटिसहरू र यहाँका शासकहरूसँग भएको एउटा सम्झौताको लिखत उनले पढे। मैले पढेँ, मैले हेरेर आएँ, त्यहाँ चाहिँ फोटोकपी वा सार्न टिप्ने केही पनि दिँदैन थियो। मैले पढेँ, त्यहाँ के लेखेको छ भन्छ भने इन्डियनहरूलाई सरकार बनाउनुको निम्ति 99 वर्षको लिजमा मात्रै दिएको, बेलायतले लिजमा दिएको।
बेलायतले
99 वर्षपछि अटोमेटिकली इन्डिया बेलायतको हातमा आउँछ भनेर कागजमा लेखेको छ। यो राजीव दीक्षितको कुरा है, मेरो होइन यो। अनि 99 वर्ष भनेपछि अब चाहिँ सन् 2046, 47मा चाहिँ ब्रिटिसहरू गए, 46 भनेपछि कति वर्ष बाँकी छ?
अब 20 वर्ष भनौँ न, अब 19-20 वर्ष भनौँ।
20 वर्ष। तर अहिले चाहिँ अब सर्लक्कै फिर्ता लिन त सम्भव छैन, होइन? भनेपछि झनै झनै अब चाहिँ 70 वर्ष भइसक्यो। 70 वर्षमा जो विश्वमा परिवर्तन भयो, ब्रिटिसहरूले सर्लक्कै त्यो लिजबाट फिर्ता लिन त सम्भव छैन। त्यस कारणले उनीहरू चाहिँ के जानुहुन्छ भने उनीहरू विभाजनै गर्ने रणनीतिमा जान्छन्, केही भागहरू कन्ट्रोल गर्नुको निम्ति जान्छन्। र दोस्रो चाहिँ विभाजनको रणनीति उनको अहिले भूराजनीतिक सङ्कट हो। जस्तो उनको सबभन्दा ठुलो समस्या चीन हो, अमेरिकनले बारम्बार भनेको छ, युरोपियनलाई त्यही हो, नभने पनि मुखले त्यही हो। चीनलाई रोक्न सकेन उसको विकासलाई। चीनलाई कमजोर बनाउनुको निम्ति यहाँ खेल्ने ठाउँ, खेल्ने भन्नाले लामो समय खेल्ने, जस्तो पश्चिम एसियामा चाहिँ तपाईँको इजरायल बनाएर खेलिरहेको छ नि अमेरिका, त्यस्तै स्थायी आधार उनलाई चाहिएको छ। त्यसको निम्ति इन्डिया विभाजन गर्नु बाहेक अर्को मैले कुनै विकल्पै देख्दिनँ। एउटा कोसिस उनले हसिनाले भनेको क्रिस्चियन स्टेटको कोसिस गरे, त्यो अहिले सम्भव छैन। जस्तो बर्मा, बङ्गलादेश र इन्डियाको भाग मिलाएर त्यो बिचमा त्यो जो भन्ने एउटा कम्युनिटी छ, त्यसको एउटा चाहिँ छुट्टै राज्य बनाउने भन्ने कोसिसमा यिनले होहल्ला गरे, त्यो मैले अहिले सम्भव देखिँदैन। त्यस कारणले अब सम्भव के हो भन्छ भने जस्तो यतातिर यो कक्रोच आन्दोलन भन्ने आएको छ अहिले, अब यस्तै चाहिँ वितण्डा तपाईँको मचाउने, त्यसपछि अब इन्डियालाई चाहिँ अस्तव्यस्त तहसमहस बनाइदिने, टुक्रिने। त्यसपछि के भन्छ भने जस्तो माथि लुज भयो, जस्तो एकछिन मान्नुहोस्, जस्तो मोदी चाहिँ अपदस्थ भए, मोदी भागे, मोदीले अब सत्ता ढल्यो, अथवा अर्को अराजकता आउँछ, विभिन्न खालका पात्र आउँछन्, यहाँ आयो नि त त्यस्तै आउँछन्। त्यसपछि धमाधम अरूले स्वतन्त्रताको घोषणा गर्ने, इन्डियासँग सम्बन्ध विच्छेद गर्ने, कन्ट्रोल कसले गर्ने, देश अस्तव्यस्त भइसकेको हुन्छ, कन्ट्रोल कसले गर्ने। जस्तो उत्तर पूर्वी 7 राज्यहरूले आफूलाई स्वतन्त्र घोषणा गरे भने नियन्त्रण कसले गर्ने, यो कोर्समा लैजान सक्छ। के को निम्ति भन्छ भने तिनी देशहरूमा चाहिँ स्थायी रूपमा आफू बस्ने योजनामा, चीनसँग लड्न त यहाँ त चाहिँ दशकौँसम्म बस्ने ठाउँ चाहियो नि त, त्यो त इन्डियाले दिँदैन, अहिलेको इन्डियाले दिँदैन डरले, होइन। अब अहिले जो चिकन नेकको कुरो त्यहीँबाट आइरहेको छ। चिकन नेकको कुरो, चिकन नेकमा बसिदियो भने, चिकन नेक कब्जा गरिदियो भने त उत्तरका 7वटा राज्य त छुट्टिगयो नि, इन्डियाबाट अलग भइगयो नि, इन्डियाबाट त सिमानासँग त मिल्दैन चिकन नेक टुक्राउनु बित्तिकै। चिकन नेक पनि उनको मिसन छ। त यो सबै रणनीतिको निम्ति पनि अहिले यो चाहिँ गिजोल्न सुरु गरेको हुनसक्छ। त्यस कारणले नेपालमा यो जेनजी भन्ने जे हात हाले नि, इन्डियामा योभन्दा 50 गुणा भयावह देख्छु मैले। त्यसको असर चाहिँ एकदम भयानक हुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तो अहिले हामीले यो संवाद गरिरहँदा प्रधानमन्त्री मोदी संसदबाट भागे भनेको सुरक्षा, बढी सुरक्षा दिएर अन्तै लगियो भनेपछि संसदभित्रै छिर्न खोजेका छन्, स्टाइल यहाँकै छ। अनि त्यति मात्रै भएको छैन कि वाङचुक जो यो आन्दोलनका एउटा समर्थक छन् अथवा अभियन्ता जस्ता छन्, उनी अस्पतालमा छन् बिरामी भएर। उनले प्रश्न भनेका छन् कि जुलाई 20 आजसम्म म बाँचे मरेँ भने सकिगयो, म भूतै भएर पनि आउनेछु, बाँचेँ भने म परिवर्तन गराएर छोड्छु भन्ने हिसाबले उनी हातै धोएर आएका छन्। कक्रोच पार्टीका प्रमुख पनि त्यसरी आएका छन्। मोदीले नियन्त्रण गर्ने धेरै प्रयास गरेका छन्। तपाईँले भने जस्तो भोलि सबै देशहरू छुट्टिन थाले, नियन्त्रण गर्ने कोही भएन, हेरेको हेरे हुनुपर्ने भन्दा त्यसले हाम्रो नेपाल र चीनलाई के असर पार्ला त?
होइन, असर गर्छ, त्यसले नेपाललाई पनि असर गर्छ।
नेपालमा पनि जेनजीको सरकार, बङ्गलादेशमा पनि जेनजीको सरकार र इन्डियामा पनि जेनजीको कब्जामा इन्डिया आयो भने त यो क्षेत्रकै भूराजनीति गिजोलिने भयो नि त।
होइन, भूराजनीति गिजोलिन्छ, तर चाहिँ त्यसको असर फरक हुन्छ। जस्तो इन्डिया विखण्डनको खतराबाट गुज्रिन्छ, नेपालमा फाटाफुट्टा केही ठाउँहरू बाहेक मैले त्यो समस्या देख्दिनँ। किन चाहिँ जस्तो आम नेपाली जति छन् नि, केही चाहिँ विदेशीले परिचालन गरेका मान्छे बाहेक आम नेपालीहरू एउटा सूत्रमा जोडिएका छन्, सँगै बसेका छन्।
यहाँ पनि अघि तपाईँले सुरुवातमा कुरा गर्नुभयो जस्तो धार्मिक र जातीय द्वन्द्व गराउन खोजिएको छ नि त पूर्वतिरबाट, अब चिकन नेकबाट नजिकै छ, त्यहाँ पनि
होइन, मिश्रित जनसङ्ख्या छ, होइन, गराउनु खोजेका छन्, पूर्वतिर मात्र होइन, नजिकै छ, होइन, त्यो उनको योजना छ। जस्तो उनले पूर्वतिर त्यस्ता मान्छे परिचालन गरेका छन् र अब त्यो चाहिँ जस्तो चाहिँ अब भोलि केही नारा उठाउलान्, गोर्खाल्यान्ड भन्लान् अथवा केही भन्लान्, अर्को केही नाम देलान् र अब नेपालको केही भाग र उतातिर चाहिँ तपाईँको बस्ती मिलाएर जस्तो एउटा अलग बनाइदियो भने त चिकन नेक त तपाईँको टुक्रियो, सिद्धियो, थुन्यो। थुनिसकेपछि उत्तर पूर्वका 7 राज्य त गयो, अब इन्डियाको सिमानासँग जोडिँदैन,
इन्डिया त टुक्रा भयो भने त थुप्रै टुक्रा पो होला जस्तो देखियो।
थुप्रै हो। जस्तो उत्तर पूर्वका साथ जम्मू काश्मीर, मलाई लाग्छ यो प्रवृत्ति जस्तो टुक्रिने नै थाल्यो भने सबैले, जस्तो सोभियत सङ्घको एउटा उदाहरण, सुरुमा तपाईँको एक दुईवटा देशले मात्रै कोसिस गरे, तर हुँदै गएपछि अब ऊ पनि भएको, ऊ पनि भएको, हामी किन बस्ने, 15वटा भए हामी पनि किन बस्ने?
17-18वटा भयो होइन र? 15वटा भयो।
जस्तो बेलारुस जस्तो सबै रसियनसँग मिल्दो, युक्रेन जस्तो सबै रसियनसँग मिल्दो पनि हामी पनि किन बस्ने त अब भने जस्तो
इन्डियामा त्यस्तो छ र उता सोभियत सङ्घले त
होइन भने यस्तो छ, इन्डियामा यस्तो छ। तपाईँको इन्डियाको हामीले हेर्ने के हुन्छ भने इन्डियाको जो नक्सा देख्नुहुन्छ नि, यो नक्सा ब्रिटिसहरूले बनाएको नक्सा हो। इन्डिया यो कहिले पनि थिएन होइन। जस्तो दक्षिण इन्डियामा यो उत्तरका मान्छेलाई घृणा गर्छन् हामी सुन्छौँ नि त, यो हिन्दी भाषी इन्डियनहरू विशेष गरेर बिहारी, उत्तर प्रदेश भनेपछि असाध्यै घृणा गर्छन् दक्षिण। किन दक्षिण इन्डिया इन्डिया कहिले पनि थिएन। इन्डियाको सबभन्दा तपाईँ इतिहास हेर्नुहोस्, इन्डियाको सबभन्दा ठुलो भूगोल इन्डिया भन्नाले यो हिन्दी भाषी बोल्ने इन्डियन भएको होइन। यिनीलाई यिनकै नामबाट इन्डिया इन्डिया भन्ने गरिएको छ होइन। जस्तो इन्दु, इन्दुबाट इन्डियन, इन्डियनबाट इन्डिया आदि इत्यादि बनाएको छ होइन। अब कसैले हिन्दू शब्द प्रयोग गर्छ, अब हिन्दीमा प्रयोग गर्ने। अब यसलाई चाहिँ मूल इन्डियन मान्ने हो र यो बसेको एरियालाई इन्डिया मान्ने हो भने सबभन्दा ठुलो साम्राज्य भनेको अशोकको हो, चन्द्रगुप्तको अशोकको हो। त्योभन्दा ठुलो कहिले भएन। र अशोकको साम्राज्य त दक्षिण इन्डिया पुगेको छैन, जम्मू काश्मीर छैन, पूर्वोत्तर त हुने कुरै भएन। भनेपछि इन्डियाको यो नक्सै होइन। यो त ब्रिटिसहरूले त्यो आर्थिक लुट र व्यापारिक एकीकरण, जस्तो अब 400-500 राज्य थिए अरे होइन, सानातिना भोरे टाकुरे या 22-24 भने जस्ता।
डरले मात्रै जोड्ने हो नि तिनीहरू।
अब डरले होइन, धमाधम सबैलाई हुत्याएर
पहिला पहिला पनि त्यो टुक्रा हुनुभन्दा अगाडि, जस्तो हामी त 2200 2400 हुनुभन्दा अगाडि पनि नेपाल थियौँ नि, हामी त एउटा विशाल नेपाल थियो, इन्डिया थिएन।
नेपाल थियो, तर इन्डिया थिएन। होइन, इन्डिया भन्नाले त्यो माने जस्तो मगध साम्राज्य भन्छ नि पुरानो, चन्द्रगुप्तको अथवा अशोकहरूको जो छ नि, यहाँभित्र थिए राजा रजौटाहरू धेरै थिए। जस्तो त्यही मणिपुरको अहिले कुकी र उसको चाहिँ मैतेईको आइरहेछ नि, त्यही नै ब्रिटिसहरूले 1830 मा कब्जा गरे हो।
मैतै
ठुलो युद्ध भएको छ। 1830 भनेपछि कति, 1930, 100 वर्ष, 200 मोटामोटी पुगेको छैन।
यो त लगभग 200 वर्षको कुरा भयो त।
200 वर्ष अगाडि त मणिपुर त छुट्टै देश छ नि, स्वतन्त्र देश छ नि। अब मिजोरम, नागा जति पनि छन् नि, सबै ब्रिटिसहरूले लडाइँबाट कब्जा गरेर एउटै ठाउँमा राखेका हुन्। त्यो उनको आर्थिक लुटलाई डिल गर्न सजिलो होस्, एउटै प्रशासनिक संयन्त्रमा ल्याए हुन् क्या उनीहरूले होइन। अब 50औँ चाहिँ राज्यहरूलाई, 50औँ देशहरूलाई कसरी डिल गर्नुहुन्छ सबैतिर लुट्दा? त्यो ब्रिटिस
अहिले केले जोडेको छ त? अहिले ब्रिटिसले जोड्दा बाहेक अरू केही छ अहिले साइनो?
हो, त्यही हो। इन्डिया टुक्रिने के हो भन्छ भने त्यो संरचना केहीले पनि जोड्दैन। जस्तो एउटा राष्ट्रको मनोविज्ञान त हुनु पऱ्यो नि, त्यो मनोविज्ञान इन्डियामा छैन।
जस्तो अघि यहाँले भन्नुभयो नि साउथ इन्डियनहरूबाट सबैभन्दा बढी रेभेन्यू उठ्दो रहेछ देशमा, के पैसो उठ्ने त्यहाँ, अनि खर्च चाहिँ पुरै इन्डियनको गर्नुपर्ने, हामी यसका विरोधी हौँ भनेर त त्यहाँ यही कुरामा आवाज उठिरहेछ त।
त्यो मात्र होइन, जस्तो कर्नाटकाले पटक पटक आफ्नो स्वतन्त्र झन्डा प्रदर्शन हुन्छ, प्रायः 3 वर्ष अगाडि पनि प्रदर्शन भयो कर्नाटकाको कुरा छ भने उनको आफ्नो झन्डै छ, झन्डा प्रदर्शन गर्छन्। केरलमा पोहोर के भयो भन्छ भने त्यहाँको सरकारले आफ्नो विदेश सचिव नियुक्त गर्थ्यो, जबकि अन्तर्राष्ट्रिय सम्बन्ध राख्नुको निम्ति राज्यले पाउँदैन।
केन्द्र सरकारले गर्नुभयो
उनले चुनौती दिए। उनले के भने भन्दाखेरि पश्चिमी एसियासँग हामी नजिक छौँ, हाम्रो स्वतन्त्र अस्तित्व पनि थियो, हामीले सचिव किन राख्ने, चुनौती दिए। उनले विदेश सचिवै घोषणा गरिदिए। यस्तो त इन्डियामा अहिले पनि चलिरहेछ। जम्मू काश्मीरको कुरै छोडिदेऊ, पूर्वोत्तर इन्डियाको कुरै छोडिदेऊ, त्यहाँको नेपालीले पनि आफूलाई इन्डियन मान्दैन, अरूले पनि इन्डियन मान्दैन। भनेपछि यो सबै के हुन्छ भन्छ भने उही चाहिँ पहिरो जाने बेला जो खस्छ नि माथिबाट एकैपटक जान्छ, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम हुँदैन।
सबै एकैपटक भताभुङ्ग। यो के
इन्डिया त्यो खतराबाट गुज्रिन्छ। अब यिनले ठिक ढङ्गले सोचेनन्
यो मोदीको असक्षमता भनौँ कि मोदीको चाहिँ कारण भनौँ कि अरू, अब अमेरिकाको त हामीले भनिरहेछौँ, वेस्टर्नहरूकै कारण हो कि मोदीको असक्षमता हो त यो?
होइन भने एउटा त
किनभने आजसम्म त मोदीभन्दा अगाडिका प्रधानमन्त्रीहरूको पालामा त यति धेरै खतराको अवस्था भारतले भोगेको थिएन नि इन्डियाले।
होइन, यस्तो छ होइन, त्यो विकास पनि त्यो चरणमा पुगेको थिएन। जस्तो नेपालमा पनि त अहिले जे देख्दैछौँ त्यो दलहरूले पनि तिनकै काम गरे, तर चाहिँ दलहरूकै पालामा त यस्तो देखेन नि त। अहिले जे विस्फोटक देखाएको छ नि त्यो त क्रमैसँग विकास हुँदै त्यो विस्फोटक बन्दै जाने हो। तर मोदीको ठाउँमा राहुल गान्धी आए पनि यही हुन्थ्यो, अहिले राहुल गान्धी आए पनि यही हुन्थ्यो, अर्को आए पनि यही हुन्थ्यो।
ए अँ
किन यही हुन्थ्यो भन्छ भने समस्या के हो भन्छ भने होल इन्डिया, मैले नव औपनिवेशिकता भने नि, सत्ता बाहिरको शक्तिले चलाउँछ, यिनले होइन। जस्तो सबै निकायमा उनको कन्ट्रोल छ, जस्तो थिङ्क ट्याङ्कहरू उनका हुन्, शिक्षा प्रणाली उनको हो, होइन, र त पुरै उनकै हो, सिआइएकै भातृ सङ्गठन जस्तो हो।
र पनि लगभग उनकै हो नि होइन र? सिआइएकै भातृ संस्था जस्तो त छ नि।
अनि चाहिँ तपाईँको नीति नियम कानुन इन्डियामा त यस्तो छ कि तपाईँको कतिपय मुद्दाको प्रकृति हेरेर इन्डियाको अदालतमा, सर्वोच्च अदालतमा टुङ्गिन नसकेका मुद्दाहरू ब्रिटिस अदालतमा चल्छन् अहिले पनि।
बाफ्रे।
र इन्डियामा सर्वोच्च अदालतमा अङ्ग्रेजी बाहेक अरू भाषा मान्य छैन। अहिले त त्यो हालत छ, हिन्दी बोल्न पाइन्न, हिन्दीमा बहस गर्न पाइन्न, हिन्दीमा निर्णय गर्न पाइन्न, त्यस्तो हालतमा छ। नेपालीहरू त यहाँ त दलालहरूले बिगारे हो, त्यस्तो गए गुज्रेको हालत त नेपाल छैन। त्यस कारणले अब जो पात्र पनि आए पनि उसको समस्या नवऔपनिवेशिकताको हो, त्यहाँबाट इन्डियन मुक्त छैन, इन्डिया स्वतन्त्र स्वाधीन देशै होइन। त्यस कारणले अब त्यो चाहिँ तपाईँको सिद्धिन विखण्डन हुनको निम्ति धेरै समय लाग्दैन र त्यसको निम्ति मानव मलाई मान्छेलाई धेरै कोसिस गर्नुपर्छ, मलाई त्यस्तो लाग्दैन।
अब इन्डियाले त्यो छेदविच्छेद अवस्था बेहोर्यो भने अर्को विशाल देश चीन छ उत्तरमा, उसका पनि केही न केही कुरा छन्। जस्तो हिमाञ्चलमा त उनीहरूको विवाद होला, त्यहाँ उनीहरूका के अरे अरुणाञ्चलमा, सरी अरुणाञ्चलमा त उनीहरूका सीमाका विवाद होला नि, त्यो छ। तर छिमेकी छोडेर मित्र राष्ट्रसँग सम्बन्ध राख्ने कुरा जुन गरेका छ चीनले, त्यो त इन्डियासँग पनि लागू होला। भोलि इन्डिया टुक्रा टुक्रा भएको अवस्थामा चीनलाई सहज हुन्छ कि अप्ठ्यारो हुन्छ?
एकदम एकदम होइन, अप्ठ्यारो हुन्छ। चिनियाहरूले मलाई लाग्छ त्यो चाहन्नन्, इन्डियासँग अन्तर्विरोध छ, तर होइन त्यो यसो रोक्न पहल कसरी गर्ने?
अनि यो रोक्न उनीहरूले पनि त पहल गर्नु पर्ला नि त त्यहाँ भएको कुरा भोलि आफ्नै माथि खतरा।
त्यो जसको देश हो उसले नै पहल गर्दैन, चिनले कसरी पहल गर्ने? जस्तो यहाँको लिपुलेखको किस्सा जस्तो हो त्यो। 2015मा सम्झौतापछि चिनियाहरूले सारा प्रमाण मागेका छन्, हामीलाई दिनुहोस्, हामी कुरो गर्छौँ। यिनले दिएनन्, प्रमाणै दिएनन्, लिम्पियाधुरासम्म हाम्रो हो भने कागजातै दिएनन् र अहिले पनि दिइरहेको छैनन्। भनेपछि तपाईँको त्यो देशमा शासन गर्ने मान्छेलाई नै आफ्नो देश पनि छैन, चिनले के गर्छ, के गरेर हुन्छ? जस्तो अहिले लिपुलेखमा सम्झौता गर्यो नि, अब यहाँ प्रमाणै दिनन्, यिनकै निम्ति देश छैन भने ऊ त यत्रो भूराजनीतिक विश्वभरि लडाइँ छ, इन्डियासँग डिल गर्नुपर्छ, अमेरिकाले गाजिरहेछ होइन, इन्डियासँग सम्बन्ध राख्दैन चिनले।
तर त्यो टुक्रा,
समस्या त तपाईँको चिनको होइन नि भाइ, समस्या त यहाँको दलालको
तर भोलि इन्डिया टुक्रा टुक्रा भयो भने त फेरि त्यहाँबाट चीनलाई खतरा होला नि त।
पर्छ, खतरा पर्छ। त्यसको निम्ति त यो हो, त्यसको त आफ्नो तयारी त गर्लान् होइन, उनले आफ्नो तर्फबाट गर्ने तयारी त गर्लान्, तर अब त्यसको निम्ति के हो भन्छ भने त्यसलाई रोक्नु निम्ति मूलत दृष्टिकोणमा स्पष्ट भएर त्यो त इन्डियनहरूले पहल गर्नु पर्यो, इन्डियनले पहल गर्नु पर्यो होइन।
भनेपछि अब यो क्षेत्र
तर इन्डियनले, तर पश्चिमाहरूले उनको मनोविज्ञान, उनको थट कस्तो बनाइदिएको छ भन्छ भने इन्डियन राष्ट्रवाद भनेको एन्टी चाइना, चिनको विरोध गर्नु नै राष्ट्रवाद हो, चिन र पाकिस्तानको ऊ थट त्यस्तो बनाइदिएको छ।
एन्टी चाइना, तर यो क्षेत्रीय राजनीतिमा चीन समस्या होला भारतका लागि, इन्डियाका लागि होइन। अब ग्लोबल्ली हेर्दा त भोलि पश्चिमा त उसको लागि त खतरनाक बनेर आयो त। अब यो स्थिति त यति बेला त चीनसँग सहकार्य गर्नुपर्ने होइन र इन्डियाले?
आउँछ हो होइन, चिनले इन्डियालाई के पनि गर्दैन। यो भ्रम जस्तो मैले पश्चिमाहरूले एउटा तपाईँले अघि नै सुरुमा भन्नुभयो नि, यहाँ चाहिँ कहाँ छ विदेशी होइन, एकै मान्छेले गरेर आओ भने त्यो एउटा भाष्य खडा गरिन्छ क्या।
केही देखिँदैन,
भने इन्डियन राष्ट्रवाद भनेको एन्टी चाइनिज एन्टी पाकिस्तानी थट हो, त्यो भाष्य उनले बनाइदिएको छ, प्रत्येक पार्टीको भाष्य त्यही छ होइन, त्यो जहर छ।
त्यति मात्रै हो।
त्यो जहर भएको हुनाले तपाईँले भनेको जस्तो चिनियाहरूसँग यिनीहरू सहकार्य नै गर्दैन होइन, त्यो चाहिँ तपाईँको जात गएको जस्तो मान्छ यिनीहरू, चिनियासँग सहकार्य भनेको जात गएको जस्तो मान्छन्। त्यसकारणले त्यसको निम्ति त यिनी सच्चिनु पर्यो, यिनले यो सबै मिसन बुझ्नु पर्यो, रणनीति बुझ्नु पर्यो, अनि चिनसँग सहकार्य हुने हो। त्यो सम्भावना मैले देख्दिनँ। एउटा मैले के हो भन्छ भने अब एउटा सम्भावना के हो भन्छ भने जस्तो इरान युद्ध, सबै घटनाहरू युक्रेन युद्धले जस्तो परिस्थिति सिर्जना गरिरहेछ, यो पश्चिमाहरू अब कुनै पनि सक्रिय भूमिका विश्वको भूराजनीतिमा खेल्न नसक्ने गरी ढले भने इन्डिया बस्न सक्छ होइन, किन त्यो विखण्डनको प्रक्रिया पनि त केही समय लिएला होइन। यही तानातानको अवस्था मानौँ भनौँ न, 1-1.5 वर्ष विश्वभरिको भूराजनीति यस्तै तानातानको अवस्था रह्यो भने इन्डिया त्यो बिचसम्म 1-1.5 वर्षको अवधि पनि इन्डिया चाहिँ रहँदैन, टुक्रिन्छ, मलाई त्यो विश्वास छ।
अब
तर त्यो हुन नदिन यिनी सच्चिनु पर्यो, यिनको त्यो हालत मैले देख्दिनँ। अहिले सबै ठाउँ फसा छ। जस्तो ऊ मोदीलाई खोमैनीको हत्या हुँदाखेरि श्रद्धाञ्जली दिँदैन, कस्तो दुष्ट मान्छे हो, राष्ट्र प्रमुख हो नि त खोमैनी, त्यो पनि आफ्नो देशसँग असाध्यै राम्रो सम्बन्ध भएको। इरान त यस्तो देश हो, पाकिस्तानसँग झगडा लडाइँ हुँदा जहिले पनि इन्डियाको पक्षमा चाहिँ इरान उभिएको छ। त्यस्तो देशलाई त पाकिस्तानलाई साथै नदिने देश इरान हो अहिलेसम्म। त्यस्तो देशको चाहिँ राष्ट्रप्रमुख मर्दाखेरि श्रद्धाञ्जली नदिने यस्ता दुष्टहरू, यस्ता अपराधी प्रकृतिका मान्छेहरू के भन्छ भने तिनी त फसाइएका छन्।
अब मोदीकै कुरा गर्ने हो भने गत वर्ष अमेरिकाले ट्यारिफ बढाइदिँदा त चिनको काखमा लुटपुटिन गए जस्तो पनि देखिया हो नि त हामीले त, होइन र? अमेरिकासँग क्रुद्ध भए जस्तो पनि देखिया हो नि त, ट्यारिफ बढाएर बिजोगै बनाइदिएको थियो नि। यिनको एउटा आकार किन भएन? पानी जस्तो भयो क्या यिनी, जुनमा राख्यो त्यहीमा आकार आउने के, एउटा आफ्नो जस्तो चाइनिजहरूको एउटा आकार छ, रसियनहरूको एउटा आकार छ, इभन त्यही उत्तर कोरियाको एउटा आकार छ, इजरायलकै एउटा आकार छ, त्यही यिनको आफ्नो आकार किन भएन?
होइन, यस्तो छ,
जुन भाँडामा राख्यो त्यही आकार किन हुन्छ यिनको?
होइन यस्तो छ, एउटा यिनको व्यवस्था जस्तो यिनीहरू त्यो बुझेर पनि राम्रो भूमिका खेल्न नसक्नुका पछाडि यिनको आफ्नो व्यवस्था छ। एउटा व्यवस्था राज्यको संरचना, दोस्रो व्यवस्था यिनको आफ्नो पृष्ठभूमि। जस्तो यहाँ हेरौँ न, मोदीकै कुरा गर्दाखेरि यहाँ हेरौँ, भदौको घटना भयो, ओलीहरूलाई, शेरबहादुरलाई, प्रचण्डलाई कहाँ पुर्याइदिए त्यो त यिनलाई थाहा छ नि। तर कसैले अमेरिकाको नाम लिन्छ? लिँदैन, कसैले लिँदैन, सबै थाहा छ, नाम कसैले लिँदैन। मोदीको समस्या पनि यही हो, मोदीको समस्या पनि ठ्याक्कै यही हो। यिनले नाम किन लिँदैनन् भन्छ भने
के छ यिनको किलकिले किन समाएको छ अमेरिकाले?
होइन होइन, यिनलाई हरेक अपराधमा फसाछ, सिधै दिन्छ नि भोलि नाम लियो भने सिधै दिन्छ। जस्तो यत्रो लुटपाट मचाए तिनीहरूले गराए, जस्तो भुटानी काण्ड हेर्नु, 8 जुलाई सक्ने नै अमेरिकाले हो। नक्कली भुटानीको नाममा 400 मान्छे किन्ने त अमेरिका हो नि, अमेरिकामा गएका छ, उसले किनेको छ होइन। आर्जु सार्जु यिनको ग्याङ को को थिए होइन, यिनीहरूबाट चाहिँ भुटानी किनिदियो, नक्कली भुटानी किनिदियो, अनि चाहिँ त्यो एक्सपोज गरिदियो। मैले अघि नै भने नि, अब गगनलाई उठाउनु थियो, उनलाई चाहिँ अब सिद्ध्याउने मिसनतिर गयो। अब सबैलाई यस्तो अपराधमा फसाछ, ओलीहरू फँसेका छन्, अरूहरू फँसेका छन्, प्रचण्डहरूको 10 वर्षको युद्ध देख्नुभयो। केही मुद्दा त युद्ध अपराध भनेर अझै पनि टुङ्गिन दिएको छैन, त्यो तर्साउने हतियार त राखेको छ नि। युद्ध अपराध, मानवता विरोधी चाहिँ तपाईँको अपराध भनेर जस्तो मेलमिलाप पनि हुन नपाउने गरी केही मुद्दा त थाहा छैन बाँकी। ऊ रविका केही मुद्दा, नागरिकता मुद्दा टुङ्गिएको चाहिँ कति वर्ष भयो, अनि नागरिकता नक्कली थियो भनेर निर्णय गरिसकेपछि नि पासपोर्टको मुद्दा पेन्डिङ राख्न पाइन्छ? पासपोर्ट पनि त्यसै नक्कली भयो नि, तर फैसला गर्दैन, किन रविलाई जोत्नु छ, काम गर्छस् कि फैसला गरिदियो भने। कुरो यो
मोदीको चाहिँ के समाएको छ त? मोदीको चाहिँ कमजोरी के छ? मोदीको किलकिले कहाँ समाएको छ इन्डियाको नेताहरूले?
होइन, मैले समस्यालाई यस्तो हेर्नु, एउटा चाहिँ वस्तुगत समस्याहरू, एउटा छ इन्डियाको राज्य संरचना नव औपनिवेशिक छ, त्यो स्वाधीन छैन, पहिलो समस्या होइन। जम्मै पश्चिमाले चलाउँछ, हिजो ब्रिटिसहरू, अब आज चाहिँ ब्रिटिस अमेरिकनहरू, युरोपियनहरू, उनको संरचना, सिद्धान्त, नीति, संरचना सबै उनको, केही पनि परिवर्तन भएको छैन, पहिलो समस्या।
अमेरिका।
दोस्रो समस्या तपाईँको के हो भन्छ भने उनीहरूले मान्छेहरूलाई के गर्छन् भन्छ भने प्रयोग गर्नको निम्ति लामो मिसनमा फसा हुन्छन्। जस्तो एपिस्टिन फाइल आएको छ नि, यो 30 वर्ष अगाडिको प्रोजेक्ट रहेछ, 30 वर्ष अगाडि MI6 र सिआइएले चलाएको MI6 अनि त्यसमा मोसाद मिसिएको उनको प्रोजेक्ट। उसले संसारभरिका सबै मान्छे जो जो सत्तामा आउँछन् नि सुरुदेखि 30 वर्ष यता सबैलाई त्यहाँ लग्दै सबैलाई फसाएको छ। जस्तो बेलायतको राजकुमार एन्ड्रयू, त्यो चित्रसहित सारा आयो, त्यो नाबालिकासँग त्यो अपराध चाहिँ चित्रसहित बाहिर आयो एन्ड्रयूको, होइन, यो राजाको भाइ। अनि चाहिँ तपाईँको जस्तो मोदीको नाम आयो, जस्तो त्यो चाहिँ एपिस्टिन भन्नेले के गर्दो रहेछ भन्छ भने अमेरिकनहरूसँग वार्ता संवाद, इजरायलीहरूसँग जम्मै त्यसले टुङ्ग्याउँदो रहेछ। अब मोसाद सिआइले त्यसलाई प्रयोग गर्दा रहेछन्। अनि यहाँबाट मोदीको तर्फबाट डिल गर्ने को त्यो बेला अनिल अम्बानीहरू, अहिले त्यो टाटपल्टो मुकेशको भाइ अनिल अम्बानी, अनि एउटा पन्जाबी अहिले मन्त्री छ नि, विवादमा आएको छ नि के समथिङ, एउटा पन्जाबी छ। सबै यिनीहरू मोदीको भ्रमण कहाँ गर्ने यहाँ परराष्ट्र मन्त्रीलाई थाहा छैन, सबै तय गर्ने यिनीहरूले एपिस्टिनसँग सल्लाह गरेर यिनी सबै चाहिँ त्यो फाइलमा आयो नि त जम्मै, त्यो जो अमेरिकनले छानबिन गरेर रिपोर्टहरू त्यो सबै फाइलमा सबै चिज आयो होला। त्योभन्दा पनि जघन्य अपराध केही होलान्, जस्तो 26 फरवरीमा इजरायल लगेर बोलाए, त्यहाँ केही भने यस्तो हुँदैछ, त्यो चाहिँ इन्डियालाई बोल्न नदिन 26 तारिकमा लगेर चाहिँ उसले हमलाले निन्दा गराए, आतङ्कवाद भन्न लगाए, 28 तारिकमा हमला गरे, खोमैनी मारे। अब मोदीले श्रद्धाञ्जली नै दिन सकेन, फसाएका हुन्छन्। दोस्रो कारण। तेस्रो कारण के हुन्छ भन्छ भने सत्ता, माने सत्ता भन्नाले यिनको स्कुलिङ, माने यिनको स्कुलिङ के हुन्छ भने जस्तो मैले भने नि, एउटा चाहिँ एन्टी पाकिस्तानी एन्टी जस्तो मिल्न नदिने यिनलाई प्रयोग गर्न, गुलाम भएपछि त यिनलाई सजिलै त्यो स्कुलमा ढाल्ने भयो नि। अब त्यो विकास गरे, त्यसलाई एउटा थट बनाइदिए, इन्डियन विचारधारा, राष्ट्रवादी विचारधारा त्यसलाई बनाइदिए। र अर्को चिज यिनले के गरे भन्छ भने, जस्तो यिनलाई त्यो दिमागतिर ढाल्नुको निम्ति जस्तो शिक्षा प्रणाली, प्रशासनदेखि लिएर जति थिङ्क ट्याङ्क, विदेशी नीति, अन्तर्राष्ट्रिय मामिला, सुरक्षा मामिला जति हो नि, सबै चाहिँ आफ्ना मान्छेहरूबाट चाहिँ निर्णय गराउने, नीति बनाउने, मान्छे उनले पढाउने। अहिले पनि इन्डियामा अमेरिकाले 10,000 इन्डियन पढाउँछ अरे प्रत्येक वर्ष, र इन्डियाको थिङ्क ट्याङ्क भनेको त्यही मान्छे हो। इन्डियामा आएर नीति बनाउने त्यही मान्छे निस्किनै सक्दैन, सम्भवै छैन, फैसकेको छ।
भनेपछि त्यो निस्किनै नसक्ने जन्जालमा फसिसकेको छ।
सबै कोणबाट यिनले डुबाइसकेका हुन्छन्, यिनले गर्न केही पनि सक्दैनन्। त्यस कारणले मैले भने नि, यिनलाई यो दिनसम्म जागिरी खाऊ भन्दासम्म यिनले खाने हो, जाऊ भन्दादेखि जाने हो, यिनको उपाय
भने नेपालका जस्ता जागिरे थिए नेताहरू, मोदी पनि त्यस्तै जागिरे बाहेक माथि होइनन् भन्ने कुरा पुष्टि भयो,
बिल्कुल बिल्कुल माथि होइन, माथि होइन भन्ने कुरो अब देखिन्छ होइन।
अब देखिन्छ।
किन तीन कार्यकाल होइन यिनले अहिले खान लगाएको, त्यस्तो लोकप्रिय जनमत त्यत्रो शक्ति मान्छे हो भने त हेर्नु पर्ला नि।
हो, अन्तिम, अब अन्तिमै हो यो।
तपाईँले भन्नु नि संसदबाट चाहिँ मोदी भागे निस्के भन्ने भनेपछि अब संसदबाट भागे कि अनि त्यो चाहिँ तपाईँको जस्तो त्यसलाई कन्ट्रोल, उनको देशभरि सत्ता हुन्थ्यो, उनको हातमा शक्ति हुन्थ्यो भने ल 85,000 सही, अनि 50,000 मान्छे आएर 145 करोड जनसङ्ख्या भएको इन्डिया 50,000 मान्छे आएर भाग्छ किन?
आज भागे भागे नै भनौँ न, सुरक्षित स्थान भाग्नुपर्ने स्थिति।
ऊ भागिरहेछ अर्कै कारणले, किन त्यो जो आइरहेछ नि त्यसका पछाडि को छ त्यो कारणले भागिरहेछ मोदी।
ए जनता देखेर भागे होइन, जनताको पछाडि को छ?
जनता देखेर कसरी भाग्छ? जनता देखेर कसरी भाग्छ?
कक्रोच देखेर होइन, कक्रोचको पछाडिको को छ?
तपाईँको त्यो किसान आन्दोलनमा 1200 किसान मारेको छ अहिले। यो 4 वर्ष अगाडि किसान आन्दोलन जो चाहिँ बहुराष्ट्रिय कम्पनीलाई सारा किसानहरूको जिन्दगी सुम्पिने जो निर्णय गरे त्यसका विरुद्ध 1-1.5 वर्षसम्म किसान आन्दोलन भयो सडकमा, 1200 किसान मरे, लाखौँ मान्छे उत्रे, मोदीले टेर्यो, मार्यो, पेलेर गयो, टेर्यो।
हो,
तर अहिले चाहिँ त्यो काक्रोच चाहिँ तपाईँको केही निस्क्यो भने भाग्छ किन त? काक्रोच त तपाईँको अर्कैको छ त्यहाँ,
कक्रोचको पछाडि के छ भन्ने मोदीले देखिसकेका छन्।
उसलाई त थाहा छ नि त, डर त त्योसँग हो, अनि भाग्नु परेन।
भनेपछि यसरी इन्डियाको सर्वनाश हुँदैछ र इन्डिया चाहिँ बडो बिजोगको अवस्थाबाट गुज्रिँदैछ। यो बेला इरानको अघि यहाँले चर्चा गर्नुभयो, खोमेनीको हत्या हुँदा समेत श्रद्धाञ्जली नदिने, पाकिस्तान छोडेर इन्डियासँग सम्बन्ध राखेको यहाँले चर्चा गरिरहँदा अहिले इरान र अमेरिका इजरायलको बिचमा त्यो युद्धविराम पनि लत्याउने गरी जसरी फेरि अमेरिकाले आक्रमण गरिराखेको छ अथवा अमेरिकाका एलाई देशहरूमा इरानले हानिराखेको छ, त्यहाँ निर्ममतापूर्वक हमला भइराखेको छ। त्यो हर्मुजको विषय भनेर बाहिर आएको छ। हर्मुजको विषयमा क्लियर भयो भने म केही पनि गर्दैन भन्छन् ट्रम्पले। हुन त ट्रम्पको आज बोलेको बोली एकछिनमा ठेगान छैन, एकछिन बोलेको भोलि ठेगान छैन। त्यो के हो खास त्यहाँ चाहिँ अहिले यो युद्धविरामका बिच पनि यसरी निर्मम तरिकाले किन हमला गरिरहेछ अमेरिकाले? सुरुवात त उतैबाट भयो नि।
होइन, यस्तो छ, जस्तो युद्ध विराम के हो भन्छ भने जस्तो उनीहरू 40 दिन जो हमला गरे, पहिले चाहिँ पोहोर 12 दिन गरे, अनि त्यो इरानको शक्ति देखेर तर्सेपछि ट्रम्पले जबरजस्ती इजरायललाई चाहिँ सहित युद्ध विराम गराए। अहिले 40 दिन युद्ध भयो। यो 40 दिनमा के गरे भन्छ भने इरानलाई पराजित गर्न सम्भव छैन, नोक्सानी पुर्याउन सकिन्छ। यिनको सरल चाहिँ सूत्र के थियो भन्छ भने निष्कर्ष, जस्तो इरानमा अलिकति केही प्रदर्शनहरू भएका थिए, यो डिसेम्बर जनवरीमा प्रदर्शन भएको थिए, त्यो राजनीतिक सुधार, उनका आफ्ना असन्तुष्टिहरू देशभित्र, त्यसलाई हेरेर यिनले के अनुमान गरे भने इरानी जनता पुरै खोमेनी सत्ताको विरुद्धमा छ, यही बेला इरानमा हमला गरिदिने, खोमेनीलाई मारिदिने हो भने सत्ता क्याप्चर हुन्छ, सडकबाट सत्ता क्याप्चर हुन्छ, टन्टै साप भन्ने हिसाबले हमला गरे, त्यसले हावा खायो।
सब ठिकठाक हुन्छ।
इरानी जनता केही असन्तुष्टिको निम्ति विरोधमा आए थिए होइन, उनी इजरायल र अमेरिकाका समर्थक थिएनन्, उनी देशभक्तै थिए, केही जासुस बाहेक। इरान लड्यो, 40 दिनको युद्ध देख्यो, अमेरिका पार लाग्ने देखेन, अमेरिका त्यही डुब्न थाल्यो। र बिस्तारै अमेरिकामा एउटा जनमत के बन्यो र सत्ताको टर्म पनि ठुलो फुट आयो, ठुलो फुट, जस्तो गुप्तचरको डाइरेक्टरले तुलसी गेबार्डले राजीनामा दिन् होइन, 8-10 वटा जर्नेलहरू कोही चाहिँ पदमुक्त गरिए, कसैले राजीनामा दिए, त्यो आतङ्कवाद विरोधी चाहिँ इन्टेलिजेन्सको चिफले राजीनामै गर्यो, त्यो केन्ट भन्नेले। अनि त्यसपछि के भयो भन्छ भने फुट भयो, जठो टकर कार्लसनहरू ट्रम्पको घनघोर विरुद्धमा आए। त्यो मात्र होइन, यो जेडी भान्स जो उपराष्ट्रपति छ, यिनले पनि इरान युद्धको विरोध गरे। अनि त्यसपछि यिनी कमजोर पनि हुँदै गए। अमेरिकामा चुनाव पनि आयो, सेप्टेम्बरमा चुनाव छ, मध्यावधि चुनाव। अनि त्यसपछि त्यो लडाइँबाट अब लडाइँ टुङ्गो लाग्ने के भन्छ, स्थल युद्ध नभइकन लडाइँ टुङ्गो लाग्दैन।
माथि हवाईबाट गर्ने क्षति त के हो भने भौतिक संरचनामा हुने क्षति हो, मान्छे मर्यो, उसको सैन्य शक्ति त सिद्धिन्न नि, त्यसको निम्ति त फिल्डमा उत्रिनुपर्छ। फिल्डमा उत्रिने आँट अमेरिकाको छैन, अमेरिका सक्दैन। त्यस कारणले अब उनीहरूले युद्ध रोके। युद्ध रोकेर यो 14 बुँदे सहमतिको सबै पहल चाहिँ जेडी भान्सले गरेको छ, उपराष्ट्रपतिले होइन। उसले के अहिले पनि भनिरहेछ, यो इजरायलले गलत ढङ्गले म्यानुपुलेट गरेर चाहिँ यो खेलिरहेछ अमेरिकामा, र अमेरिका आफ्नो कारणले इरानसँग फस्या होइन युद्धमा, प्रष्ट रूपमा उपराष्ट्रपतिले भनिरहेछ। अब यो विभिन्न कारणले उनले युद्ध विराम गरे, तर समस्या हामीले मोदीको कुरा गऱ्यौँ नि, ऊ पनि एपिस्टिन फाइलमा फस्या छ।
मोदी र ट्रम्पको एउटै हो होइन डर?
होइन, ट्रम्पको त एकदम नेकेड छ। ट्रम्पको त तपाईँ गुगलमै पनि देख्नुहुन्छ, जस्तो तिनी 8-9 वर्षका बच्चीहरूलाई काखमा राखेको त्यो भद्दा अश्लील चाहिँ तपाईँको शैलीमा काखमा राखेको च्यापेको त्यो देख्नुहुन्छ। त्यो मात्र होइन, उसका त भिडियो छन् नि, उसका त थुप्रै त्यस्ता अपराध गरेका भिडियोहरू छन् नि। अब मोसादले त्यहाँ ट्रम्पलाई समातेको छ, अहिले अमेरिकामा सबैको आरोप त्यही हो। ट्रम्प बाध्य भएर इजरायलको लडाइँ इजरायलको निम्ति गरिरहेछन्, अहिले सबै अमेरिकनको बुझाइ त्यही हो।
अमेरिकाको लागि होइन,
होइन, अमेरिकाको निम्ति इरानसँग किन लड्नु भयो?
हर्मुज देखाइरहेको हुन्छ नि क्या बेला बेला।
होइन, हर्मुजमा त कुनै समस्या थिएन नि। हर्मुज त यिनले हमला गरेपछि उठेको समस्या हो। हर्मुज त कहिले पनि बन्द थिएन नि त। यो हमलाभन्दा अगाडि हर्मुज कहिले बन्द गरेको थियो? इरानले बन्द गरेको थियो र हर्मुजमा स्वतन्त्रतापूर्वक सबै चाहिँ
थिएन होइन। हर्मुजमा तेलको अब जति उनले लिन खोजिरहेछन् त्यो अमेरिकाले पाउनुपर्छ भन्ने कुरो छ नि त त्यहाँ।
होइन, त्यो तेलको लिने होइन। जस्तो हर्मुजमा पहिले पनि इरानले कर लगाउँदैन थियो। एउटा हर्मुज जलसन्धि के हो भन्छ भने त्यो ओमान र इरानको टेरिटोरीभित्र पर्ने पानी हो, त्यो अन्तर्राष्ट्रिय पानी होइन। त्यस कारणले त्यो त दुई देशले पुरै बन्दै गरिदिन पनि सक्छ। जस्तो हाम्रो देशको जमिन भन्छौँ नि, उनको देशको पानी हो त्यो, त्यो अन्तर्राष्ट्रिय जलक्षेत्र त होइन नि। यिनका अन्तर्राष्ट्रिय कानुन लाग्ने, यिनका आदेश लाग्ने ठाउँ त होइन त्यो। त यो बल्झिँदै गएपछि अब जस्तो त्यहाँबाट निकास निस्कने, अब जस्तो इरानसँग पराजित हुँदै गएपछि एउटा बहाना चाहियो, अब युद्ध नटुङ्गिने र त्यो दलदलमा फस्ने भएपछि ट्रम्पको कुरो के हो भन्छ भने जस्तो हर्मुज चाहिँ इरानको परमाणु बम हो, परमाणु बमभन्दा शक्तिशाली हतियार हर्मुज जलडमरू हो, किन त्यो थुन्देपछि विश्व डामाडोल हुँदो रहेछ। त्यसैले त्यहाँ कन्ट्रोल गर्ने नियतमा पछाडि यिनी आए, त्यो पछाडि आएको, किन त्यसलाई कन्ट्रोल गरिदिनु भने इरान कमजोर हुने भयो, अनि त्यसपछि हमला गर्ने होइन। उसले जो इरानले समात्यो हतियार बनायो नि, त्यसलाई खोसेर कन्ट्रोल गरिदिने हो, इरानलाई त्यहाँबाट धपाइदिने हो भने त इरान त कमजोर भयो, त्यसपछि हमला गर्ने। त्यो मिसनमा यिनी आछन् र यो मिसन चलाएको छ इजरायलले। किन इजरायलले के देख्यो भन्छ भने जो ग्रेटर इजरायल भन्छ नि त्यहाँ, उसले 4-5 पटक अरब देशमाथि हमला गरिसकेको छ, जोर्डनको भूभाग खाछ, के अरे चाहिँ त्यो गोलान हाइट, के अरे वेस्ट ब्याङ्क भने जोर्डनको भाग हो, गोलान हाइट भने तपाईँको सिरियाको भाग हो, लेबनानको खाएको छ। अनि इजरायलको के अरे टर्कीसम्मको भूभाग लिएर एउटा विशाल इजरायल बनाउने उनको रणनीति छ। त्यो रणनीतिको निम्ति तगारो भयो इरान। त्यस कारणले इरानलाई कसरी ढाल्ने, इजरायलको त्यो रणनीतिमा अब मोसादले हरेक हत्कण्डा बनाएर चाहिँ ट्रम्पलाई प्रयोग गरे।
तर इरानले पनि त फेरि प्रोक्सीहरू पालेर हुती, हिजबुल्ला जस्ता, हमास जस्ता पालेर इजरायल विरुद्ध आक्रमण त भइरहेछ त।
प्रोक्सी त यस्तो छ,
ऊ आफू नभए पनि प्रोक्सी मार्फत गरिरहेछ, अनि इजरायललाई पनि खतरा त छ त।
होइन यस्तो छ, इजरायल यस्तो, इजरायल यहुदीहरूको त देशै होइन, उसलाई के खतरा? फिलिस्तिन देश हो, त्यहाँ कहाँ थियो इजरायल? इजरायल त दोस्रो विश्वयुद्धपछि ब्रिटिस र अमेरिकनहरूले जबरजस्ती घोषणा गराएको होइन, त्यो त फिलिस्तिन देश थियो। अनि उनको एउटा डर अपराध वृत्ति के छ भन्छ भने यो सबै यहाँको फिलिस्तिन र अरबीहरूलाई सिद्ध्याइएन भने कुनै दिन त हामीलाई त्यहाँ त सिद्ध्याउँछन्, अनि सबैलाई नामेट पार्ने। जस्तो फिलिस्तिनहरूमाथि त्यो गाजामा जो जाति सफायामा आयो नि, मान्छे नराख्ने, मुस्लिम भनेपछि त्यहाँ मान्छे नराख्ने, उनको त्यो मिसन छ। त्यस कारणले गर्दाखेरि फेरि इजरायलमाथि हमला होइन, त्यो त फिलिस्तिनहरूमाथि जो अत्याचार अपराध गर्छ नि, 7-8 लाख फिलिस्तिन मारिसक्यो इजरायलले 1948 यता, त्यसको प्रतिकार गर्दैन मान्छेले होइन। अनि फिलिस्तिन ग्रुपले प्रतिकार गर्छन् र उनको अधिकारको निम्ति हुथी बोल्छ, इरान बोल्छ, मिलिसिया बोल्छ,
ती सबैलाई चाहिँ इरानले पालेको छ भन्ने कुरो छ क्या।
पाले त छ तुर्की, जस्तो अरबीहरूलाई अमेरिकाले पालेको छ, जस्तो अरब देशहरू छन् इरान विरुद्ध अमेरिकाले पालेन, अहिले त मार खाएपछि छिन्नभिन्न हुन थाले। इरान विरुद्ध एक ढिक बनाएर चाहिँ इरानलाई एक्ल्याएर अमेरिकाले पाले होइन, उसले पनि पालेको छ। अनि त्यो खतराबाट जोगिन चाहिँ इरानले पनि आफ्नो नेक्सस बनाएको छ, आफ्नो एक्सिस बनाएको छ।
भनेपछि इजरायल जोगाउनका लागि मात्रै ट्रम्पले आक्रमण गरेका छन् र आफू जोगिनका लागि, एपस्टिन फाइलबाट जोगिनका लागि उनलाई बाध्यता छ।
जोगिनको निम्ति त्यो गर्न बाध्य छन्। अहिले सबै अमेरिकनहरूको आम निष्कर्ष यही हो। अहिले
त कहिलेसम्म ठेक्छन् त ट्रम्पले यो कुरा? अब पटक पटक युद्ध विराम हुँदा पनि मान्दैनन्।
हो, त्यही भएर मैले बारम्बार उठाउने के भन्छ भने जस्तो अहिले पछिल्लो कालमा जस्तो ट्रम्पलाई युद्ध अगाडि बढाइराख्नु पनि सम्भव छैन। यो 40 दिनको युद्धपछि एउटा रिपोर्ट आएको छ, पेन्टागनको रिपोर्ट, अमेरिकामा 40% हतियारहरू 40 दिनको युद्धमा सकिए अरे। 40% मिसाइल जहाजदेखि लिएर 40% हतियार सिद्धे। अब त्यो सिद्धेको हतियार बनाउनुको निम्ति 4 देखि 5 वर्ष लाग्छ अरे। पैसा छैन, पैसा चाहियो।
43 ट्रिलियन पुग्न लागिसक्यो ऋण।
43 दिनको पैसा छैन। अब भए पनि बनाउन 4-5 वर्ष लाग्छ, हतियार त्यति जटिल हुन्छन्। अनि चाहिँ अब युद्ध लम्बिँदै गए उसको हतियारै सकिन्छ, भण्डारै सकिन्छ, होइन, जित्न सकिन्न, दलदल हो, इरान दलदल भयो। स्थल युद्ध लड्न सकिन्न, हवाई युद्धले चाहिँ इरान ढल्दैन। त्यस कारणले पछि नहटी नहुने पनि स्थिति, तर हट्ने कसरी, होइन, उनी केही बुझ्न सकिरहेको छैनन्। र उनलाई सायद मलाई फिलिङ अहिले के लाग्छ भन्छ भने उनी इरान युद्ध गर्ने पक्षमा पनि थिएनन्, म त्यस्तो बुझ्दैन, ट्रम्पको आफ्नो चाहिँ बुझ्दैन मैले, र यसलाई जारी राख्ने पक्षमा पनि छैनन्। जस्तो 14 बुँदे सम्झौता गर्न राष्ट्रपति उपराष्ट्रपति खटाए, उपराष्ट्रपतिले जे राखे त्यसमा सही त गर्यो नि ट्रम्पले, सही त गर्यो, तर कहीँबाट धम्की आयो फेरि युद्ध सुरु गर्नु।
त्यो धम्की आउने चाहिँ इजरायल हो, मोसादबाट।
मोसादबाट हो, अरू कहाँबाट आउनु? मोसाद हो, उनको नेटवर्क हुन्छ विश्वभरि, अमेरिकाभित्र पनि उनको नेटवर्क छ।
भने मोसादसँग
जस्तो हिजो अमेरिकन उपराष्ट्रपति बोलेको छ, तपाईँको 50 मिलियन भनेको छ, 50 मिलियन भनेको 5 करोड, 5 करोड, 5 करोड डलर चाहिँ अहिले प्रोपोगन्डा इजरायलको पक्षमा अमेरिकन जनताहरूको दिमाग भुट्न र पक्षमा बनाउन इजरायलले 5 करोड चाहिँ पैसामा त्यहाँ केही मिडियाहरू, 3-4वटा केही मिडिया घरानाहरू परिचालन गरेको भनेर उपराष्ट्रपति बोलेका छन्। र त्यो समाचारबारे सोद्धा मोसादले जवाब दिएन भन्ने समाचार छ, होइन पनि भनेन। भनेपछि अब यो सबै त थाहा छ नि त, इजरायलको निम्ति ट्रम्प फसाएर लडाइरहेछ भन्ने सबैलाई थाहा छ। अब ट्रम्पलाई पनि के छ भन्छ भने म फसेँ भन्ने उसलाई पनि थाहा छ, भन्दैन। त्यही भएर यो पछिल्लो कालमा मैले सङ्केत कस्तो देख्छु भन्छ भने एउटा टुङ्गो त गर्नै पर्छ अब, होइन, या त निस्कनु पर्यो इजरायल छोडेर, निस्क्यो भने ट्रम्प सिद्धिन्छ, सिद्धिन्छ नै। त्यस कारणले यो अहिले चाहिँ एउटा चाहिँ यो नाटकीय जस्तो देखिन्छ। ट्रम्पले एउटा कुरो गरे, इरानले मलाई मार्ने योजना बनाएको छ,
ट्रम्पले गरे हो कि सूची सार्वजनिक भयो नि त इरानले मार्नका लागि भनेर केही नेता, त्यो कहाँबाट आयो त त्यो कुरो?
होइन, इरानले त्यो सूची बनाएकै छैन, त्यो गलत प्रचार होइन। इरानको भिडभाड जुलुसमा तिनी कुराहरू आए, इरानले आधिकारिक रूपमा न सूची बनाएको छ न घोषणा गरेको छ, होइन होइन, त्यो सब गलत कुरा हो।
संसदबाट पारित गर्दैछ पो भन्ने कुरा
अब तर इरानले मलाई मार्छ भन्ने ट्रम्पले दाबी गरिरहेछ। के को आधारमा गरिरहेछ भन्छ भने म धेरै दिन सुरक्षित अब रहन्न, किन भन्छ भने इरानमा फस्यो, युद्ध जारी राख्न पनि सक्ने स्थिति छैन, पछि के गरी हट्ने, पछि हट्यो भने जोखिम धेरै छ। अब डिप स्टेट भन्छ नि उनीहरू, होइन, अब त्यहाँभित्र सिआइए छ, अरू चाहिँ कर्पोरेट हाउस होलान्, मोसाद होलान्। त्यस कारणले ट्रम्पले आफ्नो अन्त्य देखिरहेछन्, म त्यो बुझ्छु, आफ्नो अन्त्य देखिरहेछन्।
आफैले आफ्नो अन्त्य देखिसके।
त्यस कारणले मेरो हत्या हुनसक्छ, इरानले मलाई मार्न सक्छ आदि इत्यादि जो कुरा गरिरहेछन् अहिले, त्यस्तो भयो भने मैले आदेश दिइसकेको छु इरानलाई ध्वस्तै बनाइदिनु।
सक्छु भन्छन्, इरान आजै सक्छु भोलि सक्छु भन्छन्। हामीले सुनेअनुसार त स्थलबाट नै प्रवेश गर्न खोज्दैछन्, त्यहाँ त्यस्ता त्यस्ता चाहिँ उनका नेभीहरू जाँदैछन् होइन, कोसिस गर्दैछन्, स्थलै गएर इरानै ध्वस्त पार्ने कुरा पो आइरहेछ त।
होइन, त्यो त होइन, कोसिस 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 गरे, होइन, त्यो सम्भवै छैन।
अनि अणुबम नै परमाणु बम नै बोकेर गएका छन् भन्ने कुरा आए।
इरान
अनि रसियाले पनि जहाज पठाएपछि झन् अर्को सन्तास भयो। त्यो के हो त त्यो खास?
होइन, यो तानातान छ। अब जे
रसियाले पठाएको हो परमाणु बम हो,
होइन, परमाणु बम त्यो प्रमाण त आएको छैन, तर मलाई विश्वास के हो भन्छ भने जस्तो तपाईँले भने जस्तो अमेरिकनहरू परमाणु बम बोकेर जाने एक त सक्दैनन्, त्यो चाहिँ हल्ला बढी हो। मानौँ त्यसरी गयो भने इरानको हातमा परमाणु बम हुन्छ।
पुग्छ
किन इरानलाई परमाणु बमको रुस नै बोलेको छ नि, पुरै रुस के बोलेको छ भन्छ भने इरानले त्यो सम्वर्धित युरेनियमबाट परमाणु बम बनाउनै पर्दैन, होइन, उसलाई चाह्यो र कसैले दिन चाहिँ तपाईँको मन गर्यो भने इरानले परमाणु बम जतिखेर पनि पाउँछ। त रुसले पनि बोलिरहेको छ, रुसले दिन्छ। साँच्चीकै त्यो ढङ्गको युद्ध आयो भने रुसले पनि दिन्छ, उत्तर कोरियाले पनि दिन्छ। उत्तर कोरियाले त खुलेआम भनेको छ, होइन होइन, अस्तित्वको निम्ति सबैले दिनुपर्छ।
उस्तो भएर चिनले देला।
अब त्यस कारणले एकदम जोखिमपूर्ण बन्दै गयो इरान युद्ध। र मैले यसको नतिजा के देख्छु भन्छ भने या त महायुद्धै हो, लक्षण त्यही देखिन्छ।
विश्वयुद्ध।
महायुद्ध भने विश्वयुद्ध हो। इरानले भनेको छ अहिले, हिजो मात्रै खामेनीका चाहिँ जो सल्लाहकार छन् एकजना ब्रिगेडियर जनरल, उनले भनेका छन् अबको युद्धको कुनै राजनीतिक सीमा हुने छैन, यो अत्यन्तै विस्तृत हुनेछ, यसको राजनीतिक सीमा हुने छैन। उनले अल्टिमेटम दिएका छन् 4-5 दिनभित्र अमेरिकाले यो हमला रोकेन भने त्यसपछिको स्थिति अमेरिकाले देख्नेछ र अमेरिकाले त्यो अवस्था कहिले पनि बिर्सने छैन जो उसमाथि आइलाग्नेछ। यसको कुनै राजनीतिक भूगोल पनि सीमा पनि हुने छैन र यसको कुनै प्रकृति अथवा नियम पनि हुने छैन, कहाँ हमला गर्ने कहाँ नगर्ने त्यो नियम पनि हुने छैन। भनेपछि एउटा ठुलो युद्धको धम्की चाहिँ इरानले दिइसकेको छ। इरानको त्यो तयारी छ। उनले प्रश्न भनेका छन् हामी 10 वर्ष अमेरिकासँग लड्ने तयारी गरेका छौँ, हामी 10 वर्ष लड्न सक्छौँ। त्यस कारणले या त ट्रम्प पछि जत्रो जोखिम लिएर भए पनि पछि हट्नु पर्यो। यदि अमेरिका बचाउने हो, अमेरिकन बचाउने हो, नोक्सानी त इरानको मात्रै त हुँदैन नि, त्यो त दोहोरै हुन्छ हो। भनेपछि अब मोसादले जेसुकै गरोस्, एप्स्टिन फाइलमा फसे, अब फस्ने व्यक्तिगत रूपमा होइन, अब म फस्ने भएँ जेसुकै होस् भन्ने हो भने त्यो व्यापक युद्धमै अब जान्छ। मलाई लाग्छ 1-1.5 हप्तामा त्यो जान्छ।
होइन, कथम कदाचित अमेरिकाले त्यहाँ चाहिँ परमाणु बम बोकेर गयो अथवा रसियाले पनि पठायो र अमेरिका चाहिँ स्थलगत रूपमै इरानमा छिर्न खोज्यो भने त्यो त भयानक हो नि।
होइन, जस्तो परमाणु बम एक ठाउँबाट प्रयोग भयो भने अर्काले पनि गर्छ, त्यसमा शङ्कै छैन।
त्यो त त्यहाँ मात्रै खतरा हुने होइन, त्यो त
जस्तो इरानमाथि इजरायलले गरोस् वा अमेरिकाले, यिनले गरे भने रुसले पनि गर्छ,
इजरायलले गरिदिन सक्छ, इजरायल गर्न सक्छ, सबभन्दा अरूले नगरे पनि अरूको धम्की होला इजरायल।
इजरायलले गर्न सक्छ, त्यो हो समस्या होइन। तपाईँको 73मा घोषणा गरेको थियो त्यहाँको रक्षा मन्त्रीले, इजिप्ट र चाहिँ सिरियासँग लडाइँ भयो, इजरायल झन्डै सिद्धिसकेको थियो, खतम हुने स्थिति आएपछि अब सम्झौता गरी बिचको बाटो खोज भन्ने प्रधानमन्त्रीले भन्यो। रक्षा मन्त्रीले म गर्दिनँ, म परमाणु चाहिँ हमला गर्न तयार छु। त्यो केजीबीले चाहिँ तपाईँको के अरे चाहिँ सोयुज 25 भन्ने एउटा फाइटर जेट इजरायलमा उडाएर त्यहाँ उनलाई आतङ्की बनाएर त्यो चाहिँ हमला रोक्न सफल भएको छ। होइन भने परमाणु बम त 73मै हानि निर्णय गरिसकेको थियो नि इजरायलले।
भनेपछि अबको खतरा भनेको परमाणु युद्धको खतरा चाहिँ हो अबको खतरा।
परमाणु युद्धको हो बस, अबको खतरा परमाणु युद्ध हो र युद्ध फैलियो भने परमाणु युद्धमा जान्छ, यसमा कुनै शङ्का छैन।
अब त्यो ड्रोन र मिसाइलमा सीमित रहनेवाला छैन।
होइन, ड्रोन र मिसाइलबाट युद्धै टुङ्गिन्न त। अमेरिका त अब इरानसँग टुङ्ग्याउन नसक्ने भयो, अनि नटुङ्गिने युद्ध कति दिन लड्ने के? कि त यो बाटै छोड्नु पर्यो कि विश्वयुद्धमै जानु पर्यो।
भने परमाणु युद्धको चरणमा अब विश्व पुग्यो।
पुग्यो पुग्यो पुग्यो,
युक्रेन र रुसको चाहिँ साम्य हुने अवस्था छ उता। अब अन्तिममा बिच बाँड्दाखेरि त्यहाँ पनि डर लाग्दैछ, मस्कोसम्मै हानिरहेको छ।
छैन छैन, त्यहाँ डरलाग्दो छ। र रुसले यो सबै परिस्थिति हेरेर रुसले भयानक हमला सुरु गरेको छ र मिडियामा आइरहेछ यो गएको 4.5 वर्षमा सबभन्दा ठुलो हमला अस्ति गर्यो, हिजो अस्ति गरिरहेछ। र युक्रेन अहिले किभको वरिपरि केन्द्रित छ र उसका सामरिक क्षेत्र जस्तो लजिस्टिक आपूर्तिका क्षेत्रहरू, इन्धन आपूर्तिका क्षेत्रहरू सबै ध्वस्तै, युक्रेनमा लगभग केही बाँकी नराखेर ध्वस्त बनाइरहेछ। र युक्रेन युद्धलाई अब छिटै टुङ्ग्याउनुपर्छ भन्नेमा रुस गइसकेको छ र पुटिनले भनेका छन्। र त्यो मात्र होइन, सायद यो अमेरिकनहरूको इरानको र युक्रेनमा पनि यिनले जो खेलिरहेछन् यो सबै हेरेर होला रुसले हिजो चाहिँ दक्षिण कोरिया र जापानलाई चेतावनी दिएको छ, धम्की। किन उनले अमेरिकाको एउटा क्षेप्यास्त्र प्रणाली त्यहाँ तैनात गरी, जापानले तैनात गरिसकेको छ र दक्षिण कोरियाले गर्ने सुरसार र यसको जवाफ रुसले दिन्छ भनेको छ, यसको जवाफ रुसले दिन्छ। अनि त्यो धम्की पुटिनले विदेश उप प्रधानमन्त्रीले धम्की दिएको एक दिनपछि उत्तर कोरियाबाट विदेश मन्त्री उहाँ गएका छन्, रुस गएकी छिन् एउटा महिला, र पुटिनले भनेका छन्, के भनेका छन् भन्छ भने 2027देखि 31सम्मको निम्ति हामी उत्तर कोरियासँग मिलिटरी गठबन्धनलाई व्यापक बनाउन चाहिँ हामी इच्छुक छौँ। मैले भन्न खोजेको जापान र दक्षिण कोरियालाई धम्की दिइसकेपछि उत्तर कोरियाको विदेश मन्त्री रुस बोलाइएको छ, त्यो कुनै चाहिँ आकस्मिक उसले होइन, बोलाइएको छ, सन्देश दिए र उनले भन्न खोजेको उत्तर कोरियालाई मैले त्यही ढङ्गले सस्ती गर्नु गर्छु, अमेरिकालाई मात्र उसको हतियार ल्याऊ, तिमी कहाँ जान्छौ। अब यो तनाव सबैतिर बढिसकेको छ अहिले।
भनेपछि अब विश्व चाहिँ परमाणु युद्धतर्फ जाँदैछ, स्थिति सहज छैन।
हो, अब इजरायलबाट सम्बन्ध नतोड्ने हो भने विश्वयुद्धमा जान्छ। अब विश्वयुद्ध चाहिँ हुने भनेको अब कारण अमेरिका बन्ने हो, अरू केही पनि छैन। कारण अमेरिका बन्ने हो। इजरायलको योजनाबाट जस्तो अमेरिकामा दबाब भयो, विरोध भयो, ट्रम्पले ठ्याक्न सकेन भने अमेरिकाले इजरायललाई छोडिदिन सक्छ।
त्यसले रोक्न सक्छ।
भने ट्रम्पकै हातमा छ अमेरिका जोगाउने कि अमेरिका सक्ने भन्ने कुरा, यति बुझौँ।
ट्रम्पको एउटा ट्रम्पको हातमा, अर्को कुरो जस्तो ट्रम्पले निर्णय गरे पनि अब यो सबै सकिन्छ, अब केही पनि बाँकी रहन्न भन्नेमा पुग्यो भने राज्यको जस्तो अरू चाहिँ सत्ताले ट्रम्पको अवज्ञा गर्छ कि गर्दैन, ट्रम्पलाई रोक्छ कि रोक्दैन, कुरो त्यति मात्रै हो। रोकेन भने यो विशुद्धमा जान्छ, यसमा कुनै पनि शङ्का छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद यहाँलाई।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.